दाइ, अन यदि मसँग पैसा छ होइन, मसँग गोजीमा त छैन अहिले, मसँग एउटा नोट देऊ त मलाई, जे भए पनि 1 रुपियाँ भन्ने आएछ, 5 रुपियाँ, 10 रुपियाँको नोट देऊ त। नोटमा जुन नम्बर हुन्छ नि, just question for you है, त्यो नोट च्यात्यो, त्यो नोट जल्यो, त्यो नोट सबै थोक भयो भने पनि म झट्टै रियलाइज भयो कि हजुरले अघि नै भन्ने बित्तिकै होइन, त्यो नम्बर मात्र मसँग छ भने will I get the money back?
त्यसको नियम चाहिँ कस्तो छ भन्दा नोटको नम्बर रह्यो भने, जस्तो कहिलेकाहीँ पैसा जल्छ नि, च्यात्तिन्छ, हराउँदा त पुरै त्यसलाई फेरि एउटा सेतो कागजमा यस्तो चिप्काएर राष्ट्र ब्याङ्कमा गयो भनेपछि यतो त ब्याङ्कले पनि फिर्ता दिन्छ। तर तपाईँको पैसा जल्यो, तपाईँ भाग्यमानी हुनुभयो, तपाईँको नम्बरतिर जलेर गयो भने त जल्यो, पैसा सकियो होइन। बाई the way माथिबाट जलेर गयो भने तपाईँको यदि दुइटै नम्बर इन्ट्याक्ट छ, माथिको पोर्सन चाहिँ जलेर गएको छ भने त्यसको फुल पैसा फिर्ता आउँछ। यदि क्रस जलेर गयो, आधा दुईतिर नम्बर हुन्छ नि, आधा नम्बर यदि जलेर चाहिँ तपाईँको आधा बाँकी छ भने तपाईँले 50% पैसा फिर्ता पाउँछ।
कस्तो इन्ट्रेस्टिङ, सोच्नु है, कस्तो इन्ट्रेस्टिङ टाइम होला हाम्रो होइन। मसँग पैसै छैन कि साँच्ची। मसँग पहिला त हामीसँग हुन्थ्यो नि गोजीमा 100 रुपियाँ, 200 रुपियाँ, 500 रुपियाँ, 1000 रुपियाँ हामी राख्थ्यौँ होला। अहिले यसो सोच्दाखेरि गोजीमा पैसा छ हजुरको?
मसँग पनि छैन।
मसँग पनि छैन पैसा कि।
धेरै समय हुँदैन।
ल, thanks for the 500 है त। ल, यो 500 होइन, यसको हालत होइन यस्तो छ होइन, तर यो 500 जलेर गयो भने होइन, मैले कतै न कतै पाउँछु होइन।
हो।
Is there any way for me to track होइन, कहाँबाट पैसा आयो भनेर? कुनै न कुनै संयन्त्र कसै न कसैले केही न केही मिलाएछ। मैले किन जोडेँ हजुरलाई भन्छु है म। पूर्व प्रधानमन्त्रीको घर अहिले भत्काउन दिएको छैन, त्यहाँ पैसै पैसा भेटियो भन्ने कुरा थियो एट वान पोइन्ट होइन, जुन अब त्यसको त्यो भत्काउन नदिसक्यो, त्यसको I'm sure कतै न कतै सरकारले हेर्न पनि चाहन्छ होला होइन।
ठिक छ।
हामीले फोटो भिडियो सबै हेऱ्यो होइन, यो एआइसिआईको त्यो गोली मारो त्यसलाई होइन, अर्को नेताको पैसा उड्यायो, त्यो हाम्रा आँखाले हामीले देखायो होइन। Is there any way त्यो पैसा भेटेको पैसालाई, जुन भेट्यो नि, यो जलाएको सलाएको भेटेको, त्यसलाई कुनै हालतले ट्र्याक गर्न मिल्छ कुनै हिसाबले यस्तो पैसा नोट?
होइन, एउटा कुरा होइन।
or dollar or Pound, whatever.
कुनै पनि पैसाको चाहिँ त्यो सिरियल नम्बर अनुसार त्यो पैसाको मुभमेन्ट कहाँबाट कहाँ भयो भन्ने कुरा चाहिँ पोसिबल छैन। किन भन्दा त्यो सिरियल नम्बर कुनै डिजिटल चिजहरूले त्यसलाई लिङ्क गरिरहेको छैन। त्यस कारणले कति सिरियल नम्बरको नोट कहाँबाट कहाँ सर्कुलेट भयो भन्ने हुँदैन। तर मात्रै के भने नेपाल राष्ट्र ब्याङ्कमा जब पैसा आउँछ, छापिएर आउँछ, त्यो सिरिज कुनबाट कुन सिरिजको पैसा चाहिँ राष्ट्र ब्याङ्कमा स्टकमा छ र त्यो सर्कुलेसनमा गयो भने कुन सिरिजबाट कुन सिरिजको नोट सर्कुलेसनमा गयो भन्ने कुराको चाहिँ रेकर्ड हुन्छ। जब त्यो सर्कुलेसनमा गइसकेपछि फर्स्ट ह्यान्ड चाहिँ ब्याङ्कमै सर्कुलेसनमा आउने हो। त्यसपछि ब्याङ्कबाट एक्सचेन्ज हुँदाखेरि मैले यो नोटको सिरियल नम्बरबाट राखेर कहाँबाट कता गयो।
तर टाइम लाइन थाहा पाउन मिल्यो। टाइम लाइन भयो नि, 2010मा चाहिँ प्रिन्ट भएको थियो भनेर एउटा टाइम लाइन चाहिँ निकाल्न
कुनै तपाईँले आज मलाई सोध्नुभयो नोटको सिरियल नम्बर यो कहिले चाहिँ राष्ट्र ब्याङ्कबाट इस्यु भएको भनेर तपाईँले जान्न चाहनुभयो भने त्यो चाहिँ
गभर्नरको सिग्नेचर पनि थाहा हुन्छ होला।
गभर्नरको त 5 वर्षमा कुनै पनि साल हुनसक्छ, तर यो कुन बेलामा प्रिन्ट भएको भन्ने कुराको चाहिँ
कसको छ यसमा?
यसमा चाहिँ हाम्रो युवराज खतिवडाजी।
ए ओके, ल भयो, हामीलाई थाहा भइहाल्यो नि त्यो कहिलेको रहेछ भनेर होइन।
तर त्यो ठ्याक्कै कुन बेलामा सर्कुलेसनमा राष्ट्र ब्याङ्कबाट पठाएको, किन भन्दा प्रिन्ट भएर आइसकेपछि त्यो नोट इन स्टक हुन्छ, अनि त्यो स्टकबाट चाहिँ जब सर्कुलेसनमा जान्छ, मनी इन सर्कुलेसन हुन्छ। त्यो मनी इन सर्कुलेसन भएको कुराको मात्रै भ्यालु हुन्छ। अदरवाइज त यसको प्रिन्टिङ कस्ट चाहिँ तपाईँको अब जति पर्छ, 3, 4, 5 रुपियाँ, त्यही नै यसको कस्ट हो।
डिमोनिटाइजेसनको कुरा हिजो पनि कसैले हजुरकै सोसियल मिडियामा कसैले कमेन्ट गरेर देखिरहेको थिएँ मैले होइन, if I'm not mistaken, त्यो पनि याद आयो मलाई। Did it really work in India, Manoj दाई, back in the day? I'm हजुर त्यहाँ हुनुहुन्थ्यो, इन्डियामा हुन्थ्यो कि यता
म त भर्खरै हो, रिसेन्टली हो होइन गरेको चाहिँ। त्यसले जति अब्जेक्टिभ पुरा गर्न खोजेको थियो त्यति भएन, तर केही चाहिँ भयो, केही चाहिँ भयो।
Do you think हाम्रोमा डिमोनिटाइजेसन अथवा कुनै हिसाबले हुन्छ नि होइन, नयाँ नोट बनाउनु पर्ने अथवा 500, 1000लाई कतै कतैबाट रिकल ब्याक गऱ्यो भने will it actually भनौँ न, जस्तै मनी लन्ड्रिङ होला, अरू कुरा होला होइन, हुन्डी हवाला गर्नुहोस् कि मात्र होइन छैन होला होइन, यत्रो ग्रे लिस्टको त अहिले कुरा पनि गरौँ न होइन, will it actually help?
तपाईँलाई हामी कस्तो कुरा त भन्दाखेरि यसलाई अलिकति म तपाईँलाई, हामी जब डिमोनिटाइजेसनको कुरा गर्दैछौँ या भ्रष्टाचारको, दुई नम्बरी धन्दाको, बदमासीको पैसा एकुमुलेट भएको पैसा चाहिँ आइदर त्यो सकिएर जाओस् या सिस्टममा आओस् या पक्डिन सकियोस् भन्ने उद्देश्यले कुरा गर्दै हुनुहुन्छ होइन। र अहिलेको जमाना चेन्ज भइसक्यो हेर्नुहोस्, म त्यसको विरुद्धमा चाहिँ होइन, तर त्यसले सबै समस्याको समाधान गर्दैन मैले भन्दैछु। आज नेपालमा क्रिप्टो करेन्सी चाहिँ कुनै पनि नेपाली नागरिक, देशमा या विदेशमा भएको नेपाली नागरिकले क्रिप्टोमा कारोबार गर्यो भने त्यो गैर कानुनी हुन्छ, त्यो जेल जाने गरिकन राष्ट्र ब्याङ्कले मजासँग सर्कुलेसन गरेको छ दिनमा त्यो।
आजसम्मको
तर यो ओपनली कुरा गर्ने हो होइन, तर धेरै नेपाली सिटिजन्सहरूले क्रिप्टो करेन्सीहरू होल्ड गरेको छ। तपाईँ कसैले क्रिप्टोमा घुस खाएको रहेछ, तपाईँले कहाँबाट ट्र्याक गर्नुहुन्छ? तपाईँले कसैले दुबईमा एउटा चाहिँ अपार्टमेन्ट अर्को नाममा राखेको रहेछ, तपाईँले कहाँबाट ट्र्याक गर्नुहुन्छ? गोल्ड आज सेफेस्ट मोड अफ इन्भेस्टमेन्ट भइरहेको छ, सुन लिएर राखेको रहेछ, तपाईँले कहाँबाट डिमोनिटाइजेसनले तपाईँले निकालेर ल्याएर आउनुहुन्छ? कसैको जग्गा चाहिँ नामसारी गरेर राखेको छ, तपाईँ कहाँबाट डिमोनिटाइजेसनबाट तपाईँ ल्याएर आउनुहुन्छ? कुनै कम्पनीको सेयरमा चाहिँ तपाईँको चाहिँ आफ्नो स्टेक लिएर राखेको छ, हाइड्रो पावरमा सेयर राखेको छ कि कुनै कम्पनीमा राखेको छ कि कुनै होटलमा राखेको छ कि, त्यो तपाईँ कसरी डिमोनिटाइजेसनले सपोर्ट गर्छ? त्यस कारणले हिजोको कुरा चाहिँ राइट हो, तर आज चाहिँ के त भन्दाखेरि यो इन्भेस्टमेन्टको मोड्सहरू र मान्छेले बदमासीको पैसा लुकाउने जुन ठाउँहरू छ त्यो मल्टिपल एरियाजहरूमा गइसक्यो कि। त्यस कारणले यो चिजहरू चाहिँ यो डिमोनिटाइजेसनले सबै चिजहरूको चाहिँ सोल्युसन दिन्छ भन्ने कुरा चाहिँ मलाई लाग्दैन।
सेम कन्भर्सेसनमा है त हजुरलाई ट्र्याक ब्याक गरौँ, लगभग 4 वर्ष हो कि 5 वर्ष अगाडि, आज त 5 वर्षै हुन लाग्यो होला, यही कार्यक्रममा मलाई नलेज नभएर मैले केही साथीहरू आएको बेलामा यो के रहेछ, यो क्रिप्टो यो के हो यो भनेर सोधेको थिएँ होइन। त्यो कन्भर्सेसन भाइरल भइसकेपछि एनआरबीले त्यतिखेर गाइडलाइनै निकाल्नु परेको थियो कि प्लिज कुरा नगरिदिनु होला भनेर होइन। सो म त्यति साह्रो जम्प पनि गर्न खोजिनँ, 5 वर्ष अगाडिको कुरा अहिलेसम्म म त्यसलाई ट्र्याक ब्याक गरिरहेको छु होइन। यदि कसैको पैसा स्विस ब्याङ्कमा छ, I'll give you example, कोही व्यक्तिले स्विस ब्याङ्कमा पैसा हालेको छ अथवा सिङ्गापुरको ब्याङ्कमा त हामीले त देखेकै छौँ, नाम नलिउँ, देखेर मान्छे त अब अहिले जेलमै छन् होइन, भनी चाहिँ राखेको छ भने कुनै नेता, कुनै के भन्छ यसलाई, के अरे ब्युरोक्राट कसैले राखेको छ भने वान होइन, how do we get the money back?
एनी होइन, मनी ब्याक भन्ने कुरा चाहिँ तपाईँको आजको डेटमा पनि तपाईँ स्विस ब्याङ्क या अरू ब्याङ्क या मेरो नबिल ब्याङ्कमै भन्नुहोस् न, कसैले पैसा राखेको छ, तपाईँले ल यो चाहिँ घुस खाएको म फिर्ता गर भन्दा बित्तिकै मैले फिर्ता गर्न सक्ने अवस्था रहँदैन। मैले भनेको चाहिँ त्यो खाता रोक्का राख्ने हो र भोलि अदालती निर्णय बाहिरबाट पनि त्यही हो नि।
इन्टरनेसनल पनि
तपाईँले चाहिँ ल यो घुस खाएको पैसा हो, ल स्विस ब्याङ्क फलानु ब्याङ्क चाहिँ यो मलाई चाहिँ नेपालमा फिर्ता पठाइदिए भनेर पठाइदिन्छ र पठाउँदैन, किन भन्दा कस्टमरको कन्फिडेन्सियलिटी फर्स्ट लेभलमा रहन्छ नै। त्यस कारणले त्यो भनेको त हामीले निरूपण गर्ने यही हो होइन। भोलि त उसले चाहिँ त्यो भोलि अब कानुनी प्रक्रियामा गएर कानुनको कन्क्लुजनमा पुगेपछि बल्ल पैसा चाहिँ त्यसले घुस खाएको होइन, बदमासी भएको होइन, उसलाई क्षतिपूर्ति कति गराउने, बिगो कति भराउने भनेर चाहिँ हामीले यहीँ उसलाई थुन गर्ने हो कि राख्ने हो कि बिगो भराउने हो कि यहीँ भराउने हो, अनि त्यसले चाहिँ उताबाट पैसा यहाँ ल्याएर यहाँ बिगो भर्ने हो कि। तर सजिलैसँग ल फलाना चाहिँ स्विस ब्याङ्कमा भएको खाता चाहिँ क्लोज गरेर यहाँ पैसा पठाइदियो भनेपछि अन्टिल एन्ड अनलेस त्यो चाहिँ त्यो इन्टरनेसनल ट्रिटीले त्यसलाई चाहिँ गभर्न गर्छ, त्यसरी हामीले काम गर्न सक्छौँ भने एउटा कुरा हो, नत्र यति सजिलै चाहिँ त्यहाँ भएको पहिला कुरा त इन्फर्मेसनै तपाईँले पाउँदैन होइन। कतिपय कुराहरू त तपाईँले ब्याङ्कले कस्टमरको कन्फिडेन्सियलिटीको आधारमा आज पनि तपाईँले मेरो ब्याङ्कमा ल दाइ यो फलानु मान्छे त बदमास रहेछ लाग्छ मलाई, त्यसको खातामा कति पैसा छ भन्नुहोस् त, कुनै मेरो मान्छेले भन्दैन, भन्नु पनि हुँदैन, किनभने that is the customer confidentiality. त कति बेला भन्छु त भन्दाखेरि राष्ट्र ब्याङ्कले माग्यो भन्छु, कुनै पुलिस प्रशासन या मतलब राजस्वले उसलाई इन्भेस्टिगेसनको दायरामा लिएको छ, त्यसको चाहिँ डिटेल दियो भनेपछि दिन्छु, तर जसलाई पायो त्यसलाई त हामी आज म नेपालमै पनि दिन्न नि। त्यस कारणले त्यो चिजहरू चाहिँ नेपालमै उसलाई त पहिला बदमासी गरेको भन्ने कुरा प्रमाणित हुनु पऱ्यो, त्यसपछि त्यसलाई चाहिँ बिगो भराउने हो। त्यो बिगो भराउनलाई उसले त्यहाँबाट हो कि यहीँको जग्गा बेचेको छ कि अर्को अर्को मान्छेको नामबाट छ भने पनि त्यो ल्याउने प्रकारले हामी सोच्ने हो क्या। हामी सिधै चाहिँ पैसा खाएको छ, पैसा लिएर यसले राखेको छ, यसले चाहिँ क्यासमा राखेको छ, घरमा चाहिँ बङ्कर बनाएर राखेको छ, उता स्विस ब्याङ्कमा राखेको छ, यसलाई ठिक पारेपछि पैसा ल्याउँछ भन्ने हिसाब किताबमा भन्दा पनि उसको क्यास अर काइन्ड ऊ या उसको सम्बन्धमा रहेको सम्पूर्ण त्यो नेट र उसको म भन्छु नि कसरी गर्ने भनेर, त्यो भइसकेपछि त उसको खातामा एकाउन्ट मोनिटरिङ ट्रान्जेक्सन्सहरूदेखि लिएर उसको रिलेटेड पार्टी ट्रान्जेक्सन ट्र्याक गरेर त्यसपछि त्यो सबै मान्छेहरूलाई दायरामा ल्याएपछि दुधको दुध पानीको पानी भइहाल्छ नि।
अस्ति हजुरलाई इक्जाम्पलै दिन्छु, एकजना सहसचिव जस्तो लाग्यो मलाई होइन, उसले पैसा लिएर घुस खाएर अर्कै साथीको नाममा, साथीको के अरे होटलको एम्प्लोइको नाममा पैसा लिएर जग्गा किनेर 50 थोक गरिसकेको रहेछ।
त्यही हो।
त्यो नेट साथी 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 गर्दा कहाँसम्म जानुपर्ने होला त सरकारलाई, कल्पना गर्नु त अब।
होइन, तर यस्तो छ, यो चिजहरू चाहिँ कस्तो छ भन्दाखेरि पहिलो कुरा चाहिँ छ नि, यो घुस भ्रष्टाचार हामी 46 47 सालदेखि ठिक गर्छौँ, यो होइन 46 47 36देखि गरौँ, किन यसको जरादेखि नै सुरु गर्ने हो क्या पहिलो कुरा। र अर्को कुरा चाहिँ के हो त भन्दाखेरि अब म चाहिँ कहाँनिर छु भन्दा म चाहिँ अब ब्याटबुट पारेर सबैको आइहाल्छ भन्ने कुरा होइन। अब भनौँ नि त ल आजबाट सुशासन सुरु भयो होइन, हिजोको कुराहरू नेटमा आएको, त्यो चाहिँ कनेक्सनमा आएको, लिङ्कमा आएको चाहिँ एउटा चिज छोड्नेवाला छैनौँ हामी। खबरदार, अब परिवर्तन सुरु भइसकेको छ। यो मन्त्री परिषदमा एकजना मान्छेले न घुसको ख सुन्छ न घुसको ख लिन्छ। तपाईँले दायाँ बायाँ गर्नुभयो भने तपाईँको लेभल अफ तपाईँलाई चाहिँ भनौँ न त्यो समस्याको सिचुएसन यस्तो हुन्छ कि तपाईँ बिर्सिनुहोस् जस्तै भन्ने कुरा जस्तो आइरहेछ नि। अहिले पनि भौतिक योजना मन्त्रालयको मैले त्यो हेरेको थिएँ होइन बकाइदा, र त्यो हाम्रो कन्ट्र्याक्टर्स बिजनेस एसोसिएसनवालाहरूले मन्त्रीले बोलाएर होइन प्रष्ट रूपमा कसैले घुस खायो माग्यो भनेपछि सिधै मलाई सम्पर्क गर्नु खबरदार भनेर भनेपछि त्यो लेभलको काम सुरुवात भयो भने चाहिँ भने नि भ्रष्टाचार आजबाट रोकियो भने पनि 2 वर्षपछि देश लम्को लाग्छ क्या। त्यस कारणले पहिलाको छोड्ने भने होइन, पहिलाकोलाई छोड्नु पर्दैन, पहिलाकोलाई छोड्ने होइन, तर कनेक्सन्सहरू आउँछ जोड्दै जाउँ। तर हामी धेरै चाहिँ भूतमा नघोत्लियौँ, अब आजबाट सुरु गरौँ अनि त्यो आजको सुरुवातले भूतलाई पनि तान्छ भने त्यसलाई पनि तानेर ल्याउँ। धेरै भूत प्रभावी हुन थाल्यौँ भने हामी गोलमटोलमा जान्छौँ,
पछाडि मात्र जान्छौँ होइन। तर 20 वर्षको हेर्ने कुरा छ, हेर्नु यसमा म पर्सनली भन्छु हेर्नुपर्छ त,
होइन होइन, म त 20, तपाईँ 20 किन भने, 20 किन कटअफ लगायो भने तपाईँ त्यो 25 वर्ष पहिलाकोलाई किन छोडिरहेको, म अचम्म लाग्छ त्यो।
सबैलाई तान्ने होइन त, कसैलाई नछोड्ने।
ए बाबा बेइमान बदमास 20 होइन, त्यसको 3 पुस्ता अगाडिको पनि तान्नुहोस् न भने कसले रोक्ने, किन रोक्ने, किन 20 मात्र कुरे भने के, why 20 years?
अहिले 20को मात्र हेर्ने किन भने भनेर भने हजुर पुरै पछाडि नै जाउँ भनेर भने।
होइन, कनेक्टिभिटी छ, रिलेसनसिप छ, त्यो लिङ्क्ड भएर आउने चिज चाहिँ जहाँसम्म जानुपर्ने हो पछाडि जाउँ होइन। तर काम गर्ने बेलामा बाइस्ड माइन्डसेटले काम चाहिँ नगरौँ। तपाईँले चाहिँ हरेक मान्छेमा त्रास वातावरण सिर्जना गरेर त फेरि देश त चल्नु पऱ्यो
सो हजुरले भने के त ब्ल्याङ्केट अप्रोच नगर्ने, कस्तो अप्रोच गर्ने त त्यसमै? होइन, ब्ल्याङ्केट त्यसमा यसलाई मात्र हेर्छु यसलाई चाहिँ हेर्दिनँ भन्न त भएन नि, हेरेपछि सबैलाई हेर्नु पऱ्यो, नभए कसैलाई हेर्नु भएन।
होइन। तपाईँले सबैले हेरेर सरकारले काम गर्ने कि हेरेर नै मात्रै? तपाईँ भन्नु न, हाम्रो पहिलो कुरा त एउटा कुरा एग्री गर्नु पऱ्यो कि एक्सेप्ट गर्नु पऱ्यो कि हामी कस्तो सिस्टमबाट अगाडि बढेका थियौँ। यहाँ अहिले यसरी भन्दाखेरि मैले त धेरै ठाउँ ओपनली भनिदिएको छु, फेरि अहिले बोले झन् चर्को बोले होला होइन। हामी सबैलाई थाहा छ भने घुस नागरिकले दिए होइन, हरेक नागरिकले घुस दिएको छ यो देशमा, छैन भनेपछि हरेक काम सानो होस् ठुलो होस् घुस भने कतिलाई घुस मान्ने तपाईँ? 1 लाखलाई मान्ने कि 10,000लाई मान्ने कि 5,000लाई मान्ने कि होइन? तपाईँ हरेक ठाउँमा मान्छेले घुस दिएको छ। नागरिकले किन घुस दिएको त भन्दाखेरि उसले पनि अलिकति एडभान्टेज बेइमानी गर्नलाई दिएको हो नि त। भने जहाँ सत्ता होइन, bureaucracy, even private sector, even नागरिक सबै चिज चाहिँ मिलोमतोमा घुस लेनदेन भयो होइन। भनेपछि हामी त्यो लेभलबाट यहाँ आएको चिजमा अल्झिराख्यौँ भने यसले धेरै ठुलो क्लास, धेरै ठुलो प्रकारको कन्फ्युजन क्रिएट गर्छ जस्तो लाग्छ मलाई होइन। त्यस कारणले घुस पछाडि नहेर्ने, घुसलाई चाहिँ छोडिदिने, पहिलाको बदमासीलाई छोड्ने, अब आम माफी गरेर जाने, अब हेर्ने मैले भन्न खोजेको होइन। तर हाम्रो डाइरेक्सन भनेको चाहिँ के हो त भन्दाखेरि अब हामी सुशासन इन्स्योर गर्छौँ भन्ने हो। सुशासन इन्स्योर, जस्तै म आज नबिल ब्याङ्कमा छु, म तपाईँलाई भन्छु नि त, मेरो ब्याङ्कमा 1 रुपियाँ दायाँ बायाँ मेरो तलदेखि माथिको स्टाफले, ब्रान्च म्यानेजरले, क्लस्टर हेडले ओपनली तपाईँको यति पपुलर मिडियामा भन्छु, चान्सै छैन। 100% जिम्मा मनोज ज्ञवाली एज अ सिइओ लिन्छु म, यति कन्फिडेन्सको साथ। किन भने म किन भन्दैछु त भन्दाखेरि we have circulated that things so strongly होइन।
त्यो लिनै पऱ्यो नि। सो बेसिकली बालेनलाई हजुरले त्यही सजेसन गरे as the head of governance होइन, एक्जिक्युटिभ पोजिसनको सबसे हेडमा बस्दाखेरि टप डाउन त्यही नै दिनु पऱ्यो म्यान्डेट होइन त, म्यान्डेट त्यही नै छ फेरि आजको दिनमा।
खबरदार। होइन, गर्ने त्यही हो भनेपछि। र त्यो चिज हुन्छ जस्तो पनि लाग्छ। किन भन्दा तपाईँ हेर्नुहोस् न, मन्त्री परिषदमा आइरहेको मान्छेहरूमा दुई तिनवटा कुरा, एउटा कुरा तिनीहरूसँग लिगेसी पनि केही चिजहरू जोडिएको छैन, उनीहरूसँग कसैप्रति त्यो अनुग्रहित हुनुपर्ने गरिकन कहीँ मोडिफाई गर्नुपर्ने कनेक्सन पनि देखिएको छैन। यति बेला त होप छ नि त, गर्न सक्यो भने यति बेलामै हो क्या।
एकदम के भन्छ त्यसलाई, क्यानभस ब्रान्ड न्यू छ कि नयाँ क्यानभस,
गर्न सक्यो, यस, गर्न सक्यो भने यति बेलामै हो। यति बेला पनि सकेन भने कहिले पनि सक्दैन।
त्यसमा त डाउटै छ। त्यसपछि त के अब त्यसपछि त विकल्प पनि कल्पना गर्न सक्दैनौँ।
Exactly,
financial action task force है त, पोइन्ट बाई पोइन्ट जाऊँ है त यसमा होइन। फेब्रुअरी 2025मा लास्ट इयर, अब आज एक वर्ष नागिसक्यो होइन, नेपाललाई एफएटिएफले ग्रे लिस्टमा हाल्यो होइन। कतै न कतैबाट G7 कन्ट्रिजहरूले नै ओभरसी गर्छ if I'm not mistaken होइन। भनिसकेपछि हामी एकपल्ट गोल गरेर पनि देखाउला कुन कुन देश छन् है ग्रे लिस्टमा होइन। International banks don't fully trust Nepal. Yes, you agree with me on this होइन?
I agree, I fully agree.
So grey लिस्टमा परेको छ Nepal, Algeria, Angola, Bolivia, Bulgaria, Cameroon, Republic of Congo, Haiti, Kenya जस्ता देशहरूसँग चाहिँ हामी पनि परेका छौँ आजको दिनमा होइन।
ठिक हो।
Nepal has only fixed 21 out of 40 things, 40वटा कुरा मागेको रहेछ, 40मा 21वटा मात्र हामीले फिक्स गरेका छौँ होइन। अब मेन समस्या चाहिँ रियल स्टेटको डिल, कोअपरेटिभको यो जुन झमेला छ होइन, हुन्डी हवालादेखि लिएर यो सुनदेखि लिएर यो मेजोरिटी कुराहरूले गर्दा चाहिँ हामीलाई चाहिँ यो ग्रे लिस्टमा हालेको छ। 2 वर्षको टाइम दिँदो रहेछ, if I'm not mistaken, होइन? If Nepal doesn't clean up in 2 years, it risk getting blacklisted. र ब्ल्याक लिस्टेड भएको देशहरू भनेको इरान र नर्थ कोरिया जस्तो देश हुन्। हामीले अर्को भनौँ न, ल यो 19वटा कुरा त हामीले पुरा गर्न बाँकी छ। दाइ, please explain it to everybody, what exactly is this grey list?
पहिलो कुरा चाहिँ होइन, ग्रे लिस्ट पर्नु राम्रो होइन, होइन? हाम्रो देश ग्रे लिस्टमा पर्दा खुसियाली मनाउनु पर्ने पनि होइन। हामी यसबाट उम्किनलाई हर सम्भव प्रयास गर्नुपर्छ। गभर्मेन्टले केही इनिसिएटिभहरू लिइसकेको छ। हामी ग्रे लिस्टबाट उम्किन्छौँ, पहिलो कुरा भन्छु, उम्किन्छौँ, होइन?
ओके, उम्किन्छौँ।
तर हामी नेपालीहरू चाहिँ दुईवटा कुरामा अचम्म लाग्छ क्या मलाई, होइन? म नआत्तिनुहोस् भनेर भन्नु लाग्यो।
Okay, sure.
एकचोटि चाहिँ जब हाम्रो नेपालको सोभेरिन क्रेडिट रेटिङ गरियो, त्यति बेलामा हाम्रो रेटिङ चाहिँ सार्क कन्ट्रिजहरूमा धेरै राम्रो आयो, यो आयो त्यो आयो। हामी त्यति बेलामा यति खुसी भयौँ कि अब त संसारभरिको पैसा यहीँ आउँछ जस्तो गरेर बेपत्ता खुसी, आऊ अब त नेपाल बन्छ, फरेन डाइरेक्ट इन्भेस्टमेन्ट आइहाल्छ, रेटिङ राम्रो भयो भनेर खुब उफ्र्यौँ, खुब मिडियाले लेख्यो, खुबै ठाउँमा चर्चा भयो। तर कति एफडिआई आयो फर्केर हेर्नुहोस्, खासै केही पनि डेभलपमेन्ट भएन। किन भन्दा rating was one of the instrument, त्योभन्दा अरू धेरै चिजहरूले म्याटर गर्छ जुन हाम्रो लागि एफडिआईहरूलाई वेलकमिङ हाम्रो इन्भाइरोमेन्ट, हाम्रो सिस्टम थिएन, त्यस कारणले आएन, होइन? अब त्यस्तै यो ग्रे लिस्ट पर्दाखेरि पनि मान्छेहरू आत्तिएर ग्रे लिस्ट भयो, बर्बादै भयो, होइन? राम्रो होइन। ग्रे लिस्ट किन पऱ्यो त भन्दाखेरि तपाईँले अघि पनि भन्नुभयो, लगभग लगभग 87 अर्ब रुपियाँभन्दा बढी पैसा 40वटा मात्रै कोअपरेटिभहरूबाट चाहिँ अपचलन भएको लिस्ट छ।
त्यो नम्बर 1 रिजन हो।
यस र त्यसमा इन्भल्भमेन्ट तपाईँहरू हेर्नुभयो भनेपछि चाहिँ पोलिटिकल पार्टिजको लिडर्सहरू, कनेक्सन भएको मान्छेहरूको पनि इन्भल्भमेन्टहरू चाहिँ देखियो, जहाँ भने इन्फ्लुएन्स गर्न सक्ने मान्छे जो चाहिँ हामी अहिले पनि के भन्छौँ भने पेप भन्छौँ कि, होइन? त्यो मान्छेहरू होइन इन्भल्भमेन्ट भएर गरेको हुनाले त्यसलाई झन् स्ट्रङली लिएर गयो। इन्फर्मल इकोनोमी एकदम धेरै छ। क्यासको ट्रान्जेक्सन्सहरूको भोल्युम नेपालमा चाहिँ अरू जस्तो घट्न त घट्दै गएको छ, तर स्टिल क्यासको ट्रान्जेक्सन्सहरू चाहिँ धेरै हुने भयो। त्यही भएर तपाईँले हेर्नुभयो भने राष्ट्र ब्याङ्कले अलरेडी क्यासको सीमा बिस्तारै बिस्तारै घटाउँदै अहिले त अब 5 लाख रुपियाँमा ल्याइसक्यो। त्यो गरेको किन हो त भन्दा यही हामी ग्रे लिस्टबाट बाहिर जाउँ भन्ने हिसाब किताबको काममै लाग्यो। अब डिजिटल अहिलेको हेर्नुभयो भने त सरकारको I'm so happy, होइन? तपाईँको 100वटा लिस्ट हेर्नुभयो भने त्यसमा चाहिँ हरेक क्षेत्रमा गभर्मेन्टमा दिने पेमेन्टदेखि लिएर हरेक ठाउँमा डिजिटाइजेसन, डिजिटल पेमेन्टको कुरा आइरहेको छ, होइन?
फाइल यताउता गर्दाखेरि पनि सबै थोकमा, सबै थोकमा छ।
एभ्रिवेयर एभ्रिवेयर एभ्रिवेयर, होइन? भनेपछि अब त्यसले बिस्तारै बिस्तारै जब डिजिटल इकोनोमीमा हामी जान्छौँ, डिजिटल ट्रान्जेक्सन्समा हामी जान्छौँ भने every transactions will be monitored, होइन?
ओके, सो एउटा हजुरले कोअपरेसन भन्नुभयो, कोअपरेटिभको भन्नुभयो, अरू केले गर्दा होला?
अब त्यो हुँदा बित्तिकै होइन, बेसिकली कोअपरेटिभमा भएको चिज, हाम्रो आफ्नै चिजहरूमा भइरहेको कारोबारहरूको पारदर्शिता, त्यो धेरैवटा ठुलो कारोबारहरूमा चाहिँ जहाँ बदमासी भइरहेको छ त्यो कारोबारमा इन्भल्भमेन्ट भइरहेको मान्छेहरू, त्यो मान्छेहरूलाई लिगल्ली इन्फोर्सेबल गरेर चाहिँ त्यसलाई करेक्सन गर्न सक्ने या सकेको अवस्थाहरू, होइन? त्यसपछि गएर यो भनौँ न क्यासको ट्रान्जेक्सन्सहरू, भोल्युमहरू, इन्फर्मल इकोनोमीमा भइरहेको कामहरू, कारोबारहरूमा पारदर्शिता, यी सबै चिजहरू जोडेर ग्रे लिस्टमा नेपाल गयो।
सो हजुरलाई एउटा डेटा भनिदिन्छु है त मैले, होइन? 17 लाख नेपाली गल्फमा बस्छन्। 26 पैसा, हरेक 1 रुपियाँको 26 पैसा चाहिँ हाम्रो रेमिटेन्स आउँदो रहेछ, if I'm not mistaken. हरेक 1 रुपियाँमा 26 पैसा चाहिँ हाम्रो रेमिटेन्सबाट आउँदो रहेछ, गिभ ओर टेक, होइन? भनिसकेपछि आजको दिनमा 14 खर्ब रुपियाँ जति चाहिँ कतै न कतैबाट यो हुन्डी हवाला गोल्ड स्मग्लिङ रहेछ, त्योभन्दा बेसी नै होला मोस्ट प्रब्ली, होइन? कन्ट्रोल कसरी गर्ने? What suggestion do you want to give to the government?
तपाईँले हुन्डी हवाला गोल्ड मात्रै भन्नुभयो, त्योभन्दा चाहिँ अन्डर इन्भोइसिङ पनि एउटा अर्को चिज, जस्तै एलसी खोल्ने, लो एमाउन्टमा चाहिँ तपाईँको ल्याएर आउने, त्यसले गर्दाखेरि एकातिर नेसनल रेभेन्यू जुन चाहिँ हाम्रो इम्पोर्ट ड्युटीमा, कस्टम्स ड्युटीमा पनि हामीलाई इम्प्याक्ट पर्ने, त्यसको सेटलमेन्ट बाहिर हुने पनि छ, होइन?
Thank you.
यो सबै चिजहरू त्यो सिस्टम जब करेक्सन भएर जान्छ भने अलिकति हुने भोलि गोल्डको स्मग्लिङ हुने, अरू चिजहरू हुने भने कहीँ न कहीँ कनेक्सन र सेटिङ नभएर सक्दैन कि। जब म त भने नि अब जब त्यो म भ्रष्टाचार गर्दिनँ, गर्न पनि दिन्न भनेर चाहिँ त्यो माथि मन्त्रालयको गेटमा छिर्ने बेलामा लेखेर मात्र हुने होइन नि त, होइन? That is a slogan simply, होइन? त्यस कारणले त्यो चिजहरूलाई हामीले आत्मसात गऱ्यौँ र खबरदारी गऱ्यौँ भनेपछि एभ्रिथिङ करेक्सन हुन्छ भने हाम्रो त भने नि हामी धेरै आत्तिन्छौँ मात्रै। अनि ग्रे लिस्ट नेपालमा पहिलोचोटि परेको होइन कि, यहाँभन्दा पहिला पनि ग्रे लिस्टमा परेको थियो, होइन? 2008बाट 2014 जस्तो लाग्छ, त्यति बेला ग्रे लिस्टमा थियो। र तपाईँ हेर्नुभयो भने सबैभन्दा नेपालको चाहिँ इकोनोमी, क्यापिटल मार्केट सबै प्रोस्पर भइरहेको त्यति बेलाको हिस्ट्री छ क्या। त्यस कारणले ग्रे लिस्ट पर्दैमा ए अब त बर्बादै भयो भन्नेमा नआत्तियौँ, हामी ग्रे लिस्टबाट ब्ल्याक लिस्ट जाँदैनौँ भन्ने कुरामा म ढुक्क छु।
Okay,
किन भन्दा हामी अब आजको डेटमा एउटा स्टेबल गभर्मेन्ट आएको छ, गभर्मेन्टको पहिलो प्रायोरिटी भनेको सुशासन छ, करप्सन फ्री। हाम्रो भनौँ न लडाइँ सुरु नै भएको के हो त भन्दाखेरि अग्नेस्ट करप्सन सुरु भएको लडाइँबाट आएको चाहिँ एउटा मुभमेन्टबाट आएको गभर्मेन्ट छ। र म ढुक्क के छु भने यसले अरू जेसुकै चिजहरू यताउता गल्ती गर्ला, भ्रष्टाचार गर्न पनि गर्दैन, गर्न पनि दिँदैन भने त्यस्तो is very strong message होइन। र अहिले पनि डिजिटल कारोबारहरूलाई चाहिँ हामीले राष्ट्र ब्याङ्कले रेगुलेट गर्ने, हामी ब्याङ्कहरूले पनि काम कारबाहीमा चाहिँ त्यसको चाहिँ गर्नेदेखि लिएर अब त सहकारीहरू पनि धेरै राम्रोसँग रेगुलेसनमा आइसकेको छ भने यो सबै चिजहरू चाहिँ जुन डेभलपमेन्टहरू भइरहेछ, यो डेभलपमेन्टले चाहिँ हामीलाई चाहिँ यो भने नि एफएटिएफको चाहिँ ग्रे लिस्टबाट अपग्रेड गर्न हेल्प गर्छ। हामी अपग्रेड हुन्छौँ। म त ढुक्क छु।
गभर्नरलाई के सजेसन दिनुहुन्छ यो कुराले मात्र?
अनि यो कुरालाई त गभर्नर साहबले अलरेडी धेरै चिजहरू गरिसक्नु भएको छ नि होइन। उहाँले चाहिँ भने नि अब त्यो क्यासको सीमा 5 लाख मान्छेले त धेरैले यो त कारोबारी गर्न गाह्रो हुन्छ भन्नुभयो, तर गरेको कारण त्यही नै हो होइन। राष्ट्र ब्याङ्कको रेगुलेसन्समा सहकारीहरू आउँदैन, राष्ट्र ब्याङ्कको रेगुलेसनमा चाहिँ ब्याङ्क तथा वित्तीय संस्थाहरू आउँछ।
ल्याउने कि नल्याउने? मैले अनेस्टली हजुरलाई सोधेँ ल, सहकारीलाई के गर्ने भन्नु त मलाई।
होइन होइन, राष्ट्र ब्याङ्कको रेगुलेसनमा सहकारी ल्याउने कुरामा मेरो विमति छ। मैले किन विमति राखेँ त भन्दाखेरि त्यसको पनि त लिमिटेसन्स छ होइन।
ओके,
किन भन्दा राष्ट्र ब्याङ्कको पनि लिमिटेसन्स छ। लिमिटेसन्स भनेको चाहिँ के त भन्दा त्यहाँ ह्युमन रिसोर्स त्यही अनुसारको चाहियो, अरू चाहियो होइन। त्यस कारणले सहकारीको नम्बर अफ सहकारीहरू अहिले पनि 34,000 प्लस सहकारी छ भन्छ होइन।
सो मनोज दाइ, मलाई एकचोटि बुझाइदिनु है। मैले एज अ ब्रदर सोधेँ यो होइन, म फाइनेन्स, म I'm not highly educated होइन, just make me understand one thing. पहिलाका नेताहरू नै इन्भल्भ थिए सहकारीमा भने, पहिलाका सबसे धेरै पैसा त्यहीँ चलायमान हुन्छ भने त्यसले त्यो एउटा मेजर रिजन हो। हामी यत्रो मनी लन्ड्रिङमा यत्रो ग्रे लिस्टमा पऱ्यौँ भने भविष्यमा अर्को 10 वर्षपछि हामी कसरी हुँदैनौँ त? मलाई बुझाइदिनु न। पैसा जहाँ देख्यो मान्छे त लोभी हो नि, हामी त लोभी हो नि त। संसारको हरेक व्यक्ति त कतै न कतैबाट त मनमा त केही न केही त हुन्छ नि होइन। त्यत्रो पैसा त्यहाँ तथा नाम भएको कारण त उनीहरूको आँखा गाडे होला नि। अब यसलाई कन्ट्रोल गर्नु परेन अब आउने सरकारले कुनै न कुनै हिसाबले सहकारीमा त्यहाँ कतै न कतैबाट पैसा छ भने त्यसलाई कन्ट्रोल, अब यिनीहरू पनि बिग्रिन्छन् भन्ने डर भयो नि त मलाई होइन।
पर्छ पर्छ पर्छ
सो कसै न कसैले त त्यो मिलाउन त जानु पर्यो, हात त त्यो हिलोमा गएर गाड्नु परेन र।
होइन होइन, यो कुरा अहिले मात्र उठेको होइन नि त, पहिला पहिला पनि सहकारी होइन, यो पहिला पनि पटक पटक तपाईँले हेर्नुभयो भने बजेटको कुरा या सरकारको त्यो अर्थनीतिका कुराहरू आउँदाखेरि चाहिँ सहकारीहरूलाई कोअपरेटिभहरूलाई पनि नियमनमा, स्ट्रङ नियमनमा ल्याएर आउने भन्ने कुरा धेरैचोटि आएको छ होइन।
मेरो बुझ्नुभयो नि होइन? हजुरले आफै भर्खरै भन्नुभयो कि यसमा पोलिटिसियन समेत मिलाएछन् होइन?
होइन, यस्तो छ, यस पोलिटिसियनलाई गाली गर्ने बहाना खोज्नलाई जहाँ पनि तिनीहरूलाई नमुछौँ कि अति भइसक्यो यिनीहरू सबै बर्बाद भएर त यहाँ पुगे नि। त्यस कारणले त्यहाँ व्यापारी पनि मिलेका छन्, त्यहाँ नागरिक पनि मिलेका छन् भने म भन्दैछु बदनियत भएको मान्छे भनौँ क्या त्यो त्यहाँ चाहे पोलिटिसियन होस्, चाहे त्यहाँ कुनै इन्फ्लुएन्सर होस्, चाहे त्यहाँ कुनै व्यापारी होस्, चाहे म जस्तो ब्याङ्कर होस्, जो पनि मिलेको छ भने त्यसलाई चाहिँ क्याटेगोराइज गरेर नेता नेता भन्नुभन्दा नि बदनियत भएको नेपाली नागरिकहरू जहाँ जहाँ जोडिएको छ सबै करेक्सन गर्नुपर्छ, गर्नु पर्यो।
त्यही त भने मैले, अब आउने नयाँ कि फिक्स त गर्नु पऱ्यो नि त यसलाई।
तर यस्तो छ कि हामी चाहिँ पक्कै बनाउनुपर्छ रेगुलर।
नयाँ रेगुलेटरी बडी बनाउने हो कि के गर्ने त? राष्ट्र ब्याङ्कलाई हजुरले नै भनेर भन्नुभयो होइन,
होइन, राष्ट्र ब्याङ्कको अहिलेको क्यापासिटीले तपाईँको ब्याङ्क तथा वित्तीय संस्थाहरूको आज 11,000भन्दा बढी शाखाहरू छन्, यत्रो भोल्युम भइसक्यो, 77 खर्बभन्दा बढीको चाहिँ हामी निक्षेप परिचालन गरिरहेछौँ, 20 लाखभन्दा बढी हामी ऋणीहरूलाई ऋण दिइरहेछौँ, मल्टिपल च्यालेन्जहरू छन्, त्यो चिजहरूलाई मोनिटरिङ गर्न उनीहरू एडिक्वेट छ। तर तपाईँले 34,000 प्लसको सहकारीलाई मोनिटरिङ गर्नलाई एउटा सेपरेट
एन्टिटी, सेपरेट बडी,
एउटा चाहिँ रेगुलेटरी अथोरिटी चाहिँ हामीले राख्ने र त्यसबाट मोनिटरिङ गऱ्यौँ भने सम्भव छ। किन भन्दा
उनीहरू पनि खुसी नै हुन्छन् होला नि, हुँदैनन् होला र यो गर्दाखेरि?
त्यो खुसी हुन्छन् दुखी हुन्छन् भने गर्नुपर्ने कुरा गर्ने हो क्या। तपाईँलाई बिरामी मान्छेलाई चाहिँ चिरफार लाउँदा खुसी हुन्छ सोध्ने होइन क्या, त्यसलाई दुख्छ सोध्ने होइन क्या, चिर्ने हो क्या, बाँच्नु पऱ्यो नि त। त्यस कारणले उनीहरूलाई खुसी पार्न काम गर्ने होइन, हामी त उसको स्वास्थ्य राम्रो होस् भनेर काम गर्ने हो भने डक्टर हो नि म, उसलाई दुख्छ कि दुख्दैन भने त्यसलाई बरु एनेस्थेसिया हालेर पनि च्यात्ने नै हो।
ल फर इक्जाम्पल होइन, आजको दिनमा सबै ब्याङ्कहरू होइन, सबै ब्याङ्क जोडौँ है त होइन, सबै ब्याङ्क जोडौँ होइन, सबै ब्याङ्क जोडेर दिनमा कति पैसा चलायमान हुन्छ, give or take, as a CA सोधेँ मैले हजुरलाई, गिभ अर टेक यो देशमा 24 घन्टामा
24 घन्टामा डिपेन्ड्स, तलमाथि होला, तर भोल्युमको हिसाब
$100 million, $200 million,
अब एक दिनमा लगभग लगभग 50-60 अर्ब रुपियाँ त तलमाथि।
ल 50-60 अर्बको हुन्छ होइन। कोअपरेटिभमा मात्र कति हुन्छ होला त?
15%को भोल्युम हो।
15%।
कोअपरेटिभको भोल्युम भनेको टोटल फाइनेन्सियल सेक्टरको 15-16%को भोल्युम हो।
Isn't that big?
हो, मैले अघि नै भने 87 अर्ब रुपियाँको अपचलन भएको छ 40वटा सहकारीबाट।
अरे यार,
एकजना व्यक्तिकोमा मात्रै हिसाब परेको चाहिँ तपाईँको 87 करोड रुपिस एकजना मान्छेले अपचलन गरेको परेको छ। मैले कहाँ बिग होइन भनेको छु।
अब बालेन सरकारले एउटा बडी त बनाउनु पर्यो, अब देखियो होइन, तपाईँलाई दिदियो अरे ल त्यो बडीको हेड, ल मनोज गेवालीजी हजुर हेड गरिदिनुहोस् यसको, छोड्नुहोस् नोबेल ब्याङ्कबाट अलिकति ब्रेक लिनुहोस् ल, why don't you go ahead and run this body, ल यो बडीको लागि हामी सिग्नेचर गर्छौँ भनेर भोलि अनेस्टली प्राइम मिनिस्टरले तपाईँलाई फोन गरेर भन्नुभयो भने तपाईँ के गर्नुहुन्थ्यो?
पऱ्यो, I agree. होइन, यस्तो छ,
एक्जाम्पल ल टु स्पट राखेँ नि त हजुरलाई।
होइन, दुईवटा कुरा हो। म त एज अ सिइओ मेरो जिम्मेवारी हो, मैले जहिले पनि भन्छु नि, म नोबेल ब्याङ्कको सिइओ छोडेर त अहिले जे दिए पनि गर्न होइन,
ल ठिक छ, एउटा एबिसी मान्छेलाई लगेर राखियो अरे, एउटा कम्पिटेन्ट एबिसी मान्छेलाई लगेर ल एउटा ल ल्याइयो, ल एउटा मान्छेलाई लगेर राख्यो भने त्यो मान्छेले के गर्नुपर्छ होला ल भन्नु?
एउटा कम्पिटेन्ट मान्छे राख्यो भनौँ न। होइन, उसले गर्ने भनेको त धेरै ठुलो कुरा गर्नु पर्दैन। अहिले राष्ट्र ब्याङ्कले जसरी हामीलाई मोनिटरिङ गर्छ नि, तपाईँ हेर्नुभयो भने डेली बेसिसमा एसआइएस भन्छ होइन, मेरो भएको हरेक कारोबार, मेरो जिएल हरेक दिन
SIS full form SIS, okay SIS
यो अहिले चाहिँ होइन त्यो इन्फर्मेसन सिस्टम कनेक्टेड छ होइन, त्यो चाहिँ राष्ट्र ब्याङ्कमा डेली बेसिसमा चाहिँ automatically without manual intervention reporting हुन्छ। डेली बेसिसमा मोनिटरिङ गर्छ राष्ट्र ब्याङ्कले मेरो कारोबार, बुझ्नु भएन कि। अनि हाम्रो मन्थली रिपोर्टमा त्यही अनुसारको कारोबारको रिभ्यू गर्छ राष्ट्र ब्याङ्क बसेर अफ साइटमा, अन साइट आएर हरेक वर्ष तपाईँको चाहिँ मोनिटर गर्छ होइन, हरेक कुराहरूलाई चाहिँ टाइम टु टाइम बेसिसमा इन्टरभलमा चाहिँ रेगुलेट गर्छ। त्यही भएर त धेरै चिजहरू त्यस्तो खराब चिजहरू सानोतिनो कुराहरू त कारोबार गर्दा भइरहेछ, तर त्यत्रो ठुलो कुनै पनि चिजहरू हिकअप्सहरू नआएको चाहिँ स्ट्रङ रेगुलेटरी बडी भएर हो नि त। नत्र चाहिँ अपरेटरहरूले दायाँमा गर्छन्, हेर्नुहोस् म चाहिँ गर्छन् होइन।
होइन, चान्स पायो भने त गर्छ नि मान्छेले नि।
होइन, बाख्रा हो भने चाहिँ त्यो गोठालो राम्रो भएन भने त बाख्राले त जहाँ हरियो पायो त्यहीँ दौडिन्छ कि, बानी हो भने होइन।
म त्यही त अघि नै मैले त्यही त भने त, त्यो कोअपरेटिभमा भएको पैसा पनि त देखेपछि त जान खोज्छ नि।
त्यस कारणले चाहिँ पहिलो कुरा रेगुलेसन्स गर्ने हो, उनीहरूलाई रिपोर्टिङ सिस्टम स्ट्रङ बनाउने हो, उनीहरूको मोनिटरिङ सिस्टम स्ट्रङ बनाउने हो। जस्तै राष्ट्र ब्याङ्कको एसआइएस बनाए जस्तै त्यहाँ भएको डेली मोनिटरिङ, डेली ट्रान्जेक्सन्सहरूलाई कसरी गर्ने हो। डाइरेक्टिभ र रेगुलेसन्सहरू चाहिँ अहिले राष्ट्र ब्याङ्कको तपाईँ हेर्नुहोस् न कति स्ट्रङ रेगुलेसन छ। तपाईँले आजको डेटमा प्रमोटरलाई लोन दिन पाउँदैन, कर्मचारीलाई लोन दिन पाउँदैन, यहाँ दिन पाउँदैन, त्यहाँ दिन पाउँदैन, कतिवटा रेस्ट्रिक्सन्सहरू छ होइन।
त्यो एसओपी सबै फलो गर्नु पर्यो।
होइन, त्यो चिजहरू तपाईँले चाहिँ जहाँ जहाँ रिस्क टेकर्सहरू छ, जो रिस्क टेकरहरू छ, त्यो चाहिँ ओनरसिपको स्ट्रक्चर छ, इन्फ्लुएन्सरहरू छ, तिनीहरूलाई त्यो पैसाको युटिलाइजेसनबाट रोक्नु पऱ्यो। किन भन्दा पब्लिक मनीमा तपाईँले जथाभावी हालिमुहाली गर्नु हुँदैन भन्ने कुराको रुल त इस्टाब्लिस गर्नु पऱ्यो नि त। भने त्यो राष्ट्र ब्याङ्कले अहिले गरे जस्तै रेगुलेसन्सको हिसाब किताबमा बिस्तारै आत्तिनु पर्दैन, एकै दिनमा छु मन्तर गर्दा बित्तिकै भोलिबाट फ्याट्ट ठिक हुने होइन। तर यसरी चाहिँ गएर रिपोर्टिङ सिस्टम स्ट्रङ बनाउने, मोनिटरिङ सिस्टम स्ट्रङ बनाउने, डाइरेक्टिभहरू छ र लेन्डिङको कुराहरू बेसिकली होइन, बेसिकली लेन्डिङबाटै बदमासी हुने हो, त्यसमा डाइरेक्टिभ र गाइडलाइन्सहरू स्ट्रङली पहिला कुरा त सर्कुलेट गर्ने, अनि त्यसको फलोअप पनि त्यो अनुसार गर्ने र दण्ड सजायको त्यही अनुसारको व्यवस्था गऱ्यौँ भने करेक्सन हुन्छ भने कुनै ठुलो कुरा छैन। त्यति चार पाँचवटा काम गऱ्यो भने करेक्सन हुन्छ
सो यो अब आउने, अब म जहिले पनि अझ सरकार आइसक्यो होइन, अर्थमन्त्री र गभर्नरलाई चाहिँ यो ठुलो एउटा च्यालेन्ज त हो नि त, प्राइम मिनिस्टरलाई पनि च्यालेन्ज हो नि एउटा, किनभने यो पैसा त रेगुलेट त गर्नु पऱ्यो, गरेन भने के हुँदो रहेछ देखिहालेछ, मैले धेरै बोल्नु पनि परेन होइन।
पक्कै हो। सबैलाई चाल।
भनिसकेपछि this is going to be one of the biggest challenge. किन नभए त हामी यहाँ बसिरहेको छौँ, 10 वर्षपछि अर्को सञ्जय र अर्को मनोजले बसेर याद छ 2026मा पनि त हामी ग्रे लिस्टमा परेका थियौँ नि, हामी त्यहाँबाट निस्क्यौँ फेरि अहिले ग्रे लिस्टमा छौँ भन्ने दिन आउला नि।
होइन, यो चाहिँ यो सहकारीको समस्या भनेको ग्रे लिस्टमा पर्नु मात्रै समस्या होइन। यसले चाहिँ सानो सानो मान्छेहरूको बिचरा सागपात बेचेको, मुठो बेचेर राखेको, छाक कटाएर पैसा राखेको होइन, एक छाक कम खाएर राखेको पैसा, सानो सानो पैसा जुन चाहिँ सबैभन्दा बढी गरिब दुखी मान्छेहरू जसको चाहिँ आर्थिक उत्थान हुनुपर्थ्यो त्यसको पैसा खाइदिएछ क्या। त्यस कारणले मेरो रिस भनेको त ग्रे लिस्टभन्दा पनि मतलब त्यो बिचरा निरीह मान्छे जसलाई चाहिँ समाजले आर्थिक हिसाब किताबले उन्नतिमा लिएर जानुपर्ने, सपोर्ट गर्नुपर्ने ठाउँको एक एक पैसा जम्मा गरेको पैसा, चिया बेचेर ल्याएको पैसा, साग बेचेर ल्याएको पैसा, आफूले घरमा मिठो नखाएर बेचेको पैसा, पालेको कुखुरा बेचेर छोराछोरीलाई नखिलाएर बेचेर ल्याएर आएको सहकारीमा जम्मा गरे पैसा एक दुईजना बदमास फडाहरूले ट्याक्क खाएर उठाएर हिँड्न दिने सिस्टम हुनुपर्छ भने खुन खौलेर आउँछ नि हौ।
नाम के राख्ने होला भन्नु चाहिँ यो अर्गनाइजेसनको एनआरबी भने चाहिँ नाम भन्नु न, के राख्ने होला, के राख्दा ठिक होला यसो सोच्दा कि
होइन, अहिले पनि तपाईँको राष्ट्रिय सहकारी बोर्ड त अहिले पनि छ नि होइन, त्यसको नियमन पर्याप्तता नभएको, आजको डेटमा पनि पुरै नियमन नभएको होइन, त्यसको पनि लाइसेन्सिङका प्रक्रियाहरू छन्, त्यसलाई रिभ्यू गर्ने प्रक्रियाहरू छन्, पर्याप्तता नभएको। त्यस कारणले नाम के राख्ने छोडिदिनुहोस्, काम के गर्नुपर्छ भनेर कुरा गर्नुपर्छ, नाम जे राखे नि हुन्छ भने।
होइन कामको त भर्खर कुरा गरेँ नि त, त्यसैले एउटा नयाँ नाम दिउँ होइन, एउटा नयाँ मान्छे ल्याउँला होइन। गिभ अर टेक है त, हरेक एभरेज एकजना नेपालीले 2 लाख रुपियाँ कमाउँदो रहेछ, 16,000 रुपियाँ पर मन्थ, 16,000 रुपियाँ पर मन्थ।
मान्छेको इच्छा आकाङ्क्षा बालन सरकार आइसकेपछि यो 5 वर्षको अन्त्यसम्ममा डबल ट्रिपल 4 गुणा होस् भन्ने त एउटा सपना छ।
अब रासोपाको त तपाईँको के अरे त्यो प्रतिज्ञा पत्रमा 3000 पर क्यापिटा
यहीँ छ, यहीँ राखेको छु मैले यो टेबलमा, संविधानको छेउमा यही नै राखेको छु। अब राख्नु परेन, अब यत्रो बहुमतको सरकार छ होइन त।
पर्छ पर्छ। उनीहरूले तपाईँले हेर्नुभयो भने त्यो अहिले के अरे 100वटा जुन छ त्यसलाई ट्र्याकर राखेर प्रतिपक्ष भनेर साथीहरूले सुरु गरेका रहेछन् कुन दिनमा।
खोलाएर देखाउँ न, प्रतिपक्ष.com गरेर त, अनि त्यसपछि त्यो पनि देखाइदिउँला नि। ऊ यहीँ छ, हामीले त खोलेर राखेको छौँ त यहाँ ऊ साथीहरूले।
सो यसमा अब यस्तो यस्तो नाइस इनिसिएटिभ के होइन, मैले चाहिँ यसो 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 नाइस इनिसिएटिभ होइन, तपाईँले के के काम गर्यो के बाँकी छ you can see it.
होइन, मन परेको छ मलाई पनि। मनोज है, साथीहरूसँग कुरा गर्नुभयो, हिजोको साथीहरूसँग कुरा गर्नुभयो, के भने साथीहरूले यो ठिक छ?
I congratulate them for this wonderful initiative.
मैले मेसेज पठाएको थिएँ, ल यो गजब गरेको छ भने माथि जाऊ त, टपमा जाऊ त।
I congratulate.
होइन, यो 100वटामा ल 12वटा इन प्रोग्रेस भनेर छ। अब यो 100% कम्प्लिटेड हुन थालेपछि बल्ल मजा आउँछ होइन। होइन, part by part, piece by piece. 16,000 रुपियाँ होइन, मैले यो जमानादेखि भन्दै आएको कुरा होइन, 16,000बाट ल आजको दिनमा डबल ट्रिपल चौगुना गर्नलाई के के कुरा, इन्डस्ट्रिज मात्र होइन नि। ल तपाईँलाई सोध्छु म, ल सिओ पद म छोड्दिनँ भनेर हजुरले भन्नुभएको छ, जुन लास्ट टाइम पनि त्यही हो, अहिले पनि त्यही हो होइन। नोबेल ब्याङ्कले अनेस्टली बजारमा कस्तो इन्डस्ट्रिजहरूलाई चाहिँ पैसा दियो भने, I know एनपिएलको कुरा अहिले के अरे एनपिएलको कुरा अहिले गर्नुला होइन, कस्तोमा चाहिँ पैसा हाल्न चाहिँ नोबेल ब्याङ्क रेडी छ त? कहाँ कहाँ पैसा हाल्न नोबेल ब्याङ्क रेडी छ?
होइन, नोबेल ब्याङ्कले अहिले पनि पैसा चाहिने इन्डस्ट्रीलाई दिएको छ, जो मान्छे आएको छ दिएको छ। कुरा चाहिँ नोबेल ब्याङ्कले कहाँ पैसा हाल्छ भन्ने होइन कि व्यापारीहरू कुन ठाउँमा पैसा हाल्यो भने त्यसले देशको आर्थिक उन्नति हुनसक्छ भन्ने प्रश्न सोध्नुहोस्, अनि त्यो सेकेन्ड्री हुन्छ। किन भन्दा ब्याङ्कहरू भने त हामी चाहिँ सुन्नु न, तपाईँ नोबेल ब्याङ्कले भनेको मैले भन्छु नि हामी त रेस्टुरेन्ट जस्तै हो क्या दाइ, तपाईँले रेस्टुरेन्ट खोल्नु भएको छ, तपाईँ के बेच्न चाहनुहुन्छ भन्ने कुरा that doesn't matter. ग्राहक आएर के मेनुमा माग्छ, हरेक दिन तपाईँले मोमो चाउमिन माग्न थाल्नु भने मैले मोमो चाउमिनमा एक्सपर्टाइज गर्छु, मैले कोदाको रोटी र एकदम यो फापरको चाहिँ यो चाहिँ मोमो बनाएको छु, यो त गजब हुन्छ भनेर के गर्नु तपाईँले खाइदिएन भने। त्यस कारणले पहिलो कुरा चाहिँ हामीले के हो त भन्दाखेरि हामीले प्रमोट गर्नुपर्ने। अब आजको डेटमा के प्रमोट गर्नुपर्छ त भन्दाखेरि हामी नेपालमा अरू धेरै चिज छैन छैन भन्दा पनि हामी कृषि प्रधान देश हो, तर हामी यस्तो आइरोनिकल कुरा छ, कृषि प्रधान देशको मान्छे हामी मान्छे निर्यात गरेर त्यसबाट आएको पैसाले धान चामल र गहुँ आयात गरेर अनि जीविकोपार्जन गर्छौँ। हामी चाहिँ हो कृषि प्रधान देशको मान्छे। यो आइरोनिक यहाँभन्दा बढी ठुलो के हुनसक्छ? र हामी ब्याङ्कहरूले पनि कृषिमा गरेको लगानी कस्तो भइरहेको छ भने जग्गासहित लगानी गर्यो, अब त्यो करोडौँ रुपियाँको जग्गामा तपाईँले तोरीबारी लगाएर त्यसबाट आएको रेभेन्यूले त सेट त हुँदैन। अनि उसले पनि त्यो कृषि गर्ने मान्छेले पनि यो नजिकैको जग्गा छ हाइवेको, यति चाहिँ लोन ब्याङ्कबाट लियो भने आधा त प्लटिङ गरेर बेच्यो भने चाहिँ ऋण तिरिहाल्छ, त्यसपछि चाहिँ अनि हेरौँला गर्ने उसले पनि लङ टर्म कृषि होइन, लङ टर्म रियल इस्टेटको हिसाब किताबले कृषिमा गरेको लगानीले त कहिले पनि त्यहाँ दिएन। त्यस कारणले हामीले जति कृषिमा आज लगानी गऱ्यौँ त्यो अनुसारको प्रोडक्सनमा सपोर्ट भएको छैन। तपाईँलाई मैले पटक पटक भन्ने गरेको कुरा के हो त भन्दा हामीले विगत चाहिँ 10-12 वर्षको एउटा हिस्ट्री हेऱ्यौँ भने क्रेडिट टु जिडिपी रेसियो भन्छ क्या, त्यो क्रेडिट टु जिडिपी रेसियो 46बाट 96% पुग्यो कि। त्यो भनेको के हो त भन्दाखेरि ब्याङ्कले दिएको क्रेडिटले जिडिपीमा कन्ट्रिब्युसन गरेन भनेपछि ब्याङ्कको कर्जा त बढ्दै गयो, तर त्यसले के त भन्दा उत्पादनमा सपोर्ट गरेन, त्यसले इम्पोर्टलाई विस्थापित गर्न सकेन, त्यसले एक्सपोर्टलाई प्रमोट गर्न सकेन, त्यसले रोजगारी सिर्जना गर्न सकेन, त्यसले इकोनोमिक डेभलपमेन्ट र इकोनोमिक प्रस्पेरिटीलाई सपोर्ट गर्न सकेन। त्यस कारणले अब भनेको पाटोमा गर्नुपर्ने के हो त भन्दाखेरि हामीले गर्नुपर्ने के हो त भन्दाखेरि जसले कमसेकम 20 जनालाई रोजगारी दिन सक्छ त्यस्तोलाई ट्याक्स पनि छुट दिउँ, यो पटक बजेट आउँदैछ होइन, र ब्याङ्कहरूले पनि सहुलियतपूर्ण कर्जा दिउँ, अलिकति मिलाएर दिउँ, राम्रो दिउँ, गरौँ, उसलाई फेसिलिटेट गरौँ। अनि जसले एक्सपोर्ट गर्न सक्छ, जसले चाहिँ देशको एक्सपोर्ट बढाउन सक्छ, बिस्तारै बिस्तारै मान्छे सधैँभरि एक्सपोर्ट गरेर बस्नु त होइन नि त, हामीले त प्रोडक्सन हाम्रो छ नि त चिजहरू होइन। अनि अब हामीले अर्ग्यानिक एग्रिकल्चर गर्ने हो भने त्यसलाई हामी प्रमोट गरौँ। आज हाम्रो पनि पोलिसीले हामी पनि कहाँ अब गाउँ गाउँमा ब्रान्च त गएको छ, तर साँचो कुरा के हो त भन्दाखेरि बाटो नभएको ठाउँ भयो भने हामीले लगभग कृषि कर्जा दिन भने कर्जा दिन मान्दैनौँ।
कतिवटा ब्रान्च चाहिँ हजुरको अनेस्टली भन्दाखेरि आजको दिनमा होइन, नन पर्फर्मिङ ब्रान्च कतिवटा छ भन्नु त मलाई?
मेरो 30वटा जति ब्रान्च, 36वटा ब्रान्च हो आज पनि।
प्रेसरमा गए त होइन नि हजुरहरू?
होइन, प्रेसरमा पनि गएको, प्रेसरमा गएको भनेको चाहिँ जब राष्ट्र ब्याङ्कले नीति लिएर गयो कि हरेक स्थानीय निकायमा पनि शाखा हुनुपर्छ भन्दाखेरि जहाँ बाटो घाटो बिजुली नहुँदा पनि ब्याङ्कहरू चाहिँ त्यहाँ they were pushed to go there। तर ठिक छ, राज्यप्रति त ब्याङ्किङ सेक्टर त उत्तरदायी जहिले पनि थियो, त्यो गर्नु पनि पर्छ। त्यसलाई हामीले चाहिँ सामाजिक उत्तरदायीको हिसाब किताब, उत्तरदायित्वको हिसाब किताबमा लिएको छौँ। आज पनि 36वटा ब्रान्चमध्ये केहीवटा ब्रान्च चाहिँ तपाईँको एनपिएको कारणले हो फेरि होइन, त्यस कारणले त्यो सबैलाई जोड्न मिल्दैन।
सबैलाई जोड्न मिलेन।
तर रिमोट एरिया जहाँ चाहिँ बिजनेसको भोल्युमले नै मलाई प्रफिटमा जान नसक्ने ब्रान्चहरू पनि हाम्रो 10-12वटा ब्रान्च छ जहाँ चाहिँ हामी सर्भिस मोटिभले मात्रै गएको छौँ।
सो नेपाल मेक्स अराउन्ड होइन, एउटा डेटा है हजुरलाई त, Nepal makes around 6 kharab worth of goods and services a year। 6 खरबको हामीले सर्भिसेस र गुड्स बनाउँदो रहेछौँ होइन। भारतको कम्पेरिजनमा भन्दाखेरि भारतले 2 दिनमा त्यो बनाइदिनु रहेछ होइन।
पपुलेसन,
त्यो सबै थोक छ, त्यो सबै थोक छ होइन। सो म त्यसैमा आएँ होइन। दुई किसिमको इकोनोमी मैले पढिरहेको छु अहिले होइन, केही समय भयो मैले पढिरहेको होइन। एउटा कन्जम्सन ड्रिभन इकोनोमी, जहाँ चाहिँ हामीले चाहिँ कतै न कतैबाट कन्ज्युम गरेर नै त्यो इकोनोमी चलायमान हुने। अमेरिका पनि त्यही हो, छिमेकी मुलुक भारत पनि कन्जम्सनबाटै चल्ने इकोनोमी हो। हामी पनि कतै न कतैबाट हामी पनि कन्जम्सनबाटै driven economy, if I am not mistaken होइन। तर यसमा एउटा ठुलो तर भन्छु म, इन्भेस्टमेन्ट ड्रिभन इकोनोमी पनि रहेछ। China investment driven. Bhutan अस्तिमा गएको थिएँ, लगभग 45% जति चाहिँ भुटानले आफ्नो पैसा इन्भेस्ट गरेको रहेछ। हामी अब यो नयाँ नयाँ नेपाल के गर्ने ल हजुर, as a chartered accountant, as the head of Nabil Bank, the biggest bank of this country होइन, what do you suggest भन्नु त मलाई।
एउटा कुरा त कन्जम्सन प्याटर्न चाहिँ हाम्रो नराम्रोसँग बिग्रिएको छ, त्यो चाहिँ हामीले मान्नुपर्छ है, मान्नुपर्छ पहिलो कुरा। र हामी एकदमै फुर्ती लाएर तपाईँले भनेको एकदम हामी चाहिँ प्रडक्सन बेस्ड इकोनोमी जान्छौँ, इन्भेस्टमेन्ट बेस्ड इकोनोमी जान्छौँ भनेर रातारात हुनेवाला छैन। किन भन्दा कहाँ इम्प्याक्ट देखिन्छ त भन्दाखेरि तपाईँको इन्फ्लेसनको रेट घटेर चाहिँ 2.47 आइसकेको थियो, बल्ल अलिकति 3भन्दा माथि आएको छ। भनेको हामी कहाँ चाहिँ हाम्रो युथ पपुलेसन जसले चाहिँ कन्जम्सन गर्थ्यो त्यो पपुलेसनै बाहिर गयो, जसको कारणले महिनाको 2 खर्बको हाराहारी, माघ महिनामा हेर्नुभयो भने 198 अर्ब भने त 2 खर्ब होइन, 2 खर्ब चाहिँ रेमिटेन्स आइसक्यो।
पढेँ मैले।
तर बजारमा डिमान्ड छैन। बजारमा डिमान्ड नभएको कारणले के भने उद्यमी व्यवसायहरूको टर्नओभर घटिरहेछ। त्यो टर्नओभर घटेको कारणले के भयो त भन्दा सरकारको राजस्व घटिरहेछ। राजस्वको हालत यो भइसक्यो कि कमाएको सबै पैसाले चालु खर्च पनि पुगाउन नसकेर अब त तल कहाँ, अब त ट्रेजरी बिल जारी गर्दै तलब बुझाउनु पर्ने स्थितिमा पुगिसकेको छ।
दाउ दाउ छ, लोन लिनुपर्ने छ, गाह्रो छ।
त्यस कारणले हामीले यो कन्जम्सन प्याटर्नलाई पनि मेन्टेन गर्दै जाने हो, तर बिस्तारै बिस्तारै हामी सिफ्ट हुनुपर्ने ठाउँ भनेको त के हो त भन्दाखेरि हामीले अब पहिलो कुरा इन्फ्रास्ट्रक्चर डेभलपमेन्ट गर्नु पऱ्यो हेर्नुहोस्, अनि टुरिज्मलाई हामीले प्रमोट गर्नु पऱ्यो। राम्रो स्कोप छ भने कि जस्तै इन्डिया र चाइनाको मात्रै पनि टुरिस्टहरू आएर सर यति राम्रो देश कहाँ हुन्छ भनेको भन्नु त, तर के छ भन्दा इन्फ्रास्ट्रक्चर छैन, बाटो राम्रो छैन।
इन्भेस्ट कहाँ गर्ने कि? China for example invested in the infrastructure, manufacturing, supply चेनदेखि लिएर सबै थोकमा गरिदियो चाइनाले होइन। त्यसै कारण चाइना आजको दिनमा इन्भेस्टमेन्ट ड्रिभन भयो। Bhutan is investing in hydro, Bhutan definitely doing, अब त्यो नयाँ गेलेफूदेखि लिएर सबै थोक छँदैछ होइन। कहाँ गर्ने त कि?
गर्नु हामीसँग त पोटेन्सियल भएको एरियाहरू छ नि। आज म भन्छु, आजको डेटमा यो सुन्दाखेरि कस्तो कस्तो कुरा लाग्ला होइन, तर हाइड्रो पावरमा पोटेन्सियल छ भन्छ होइन, तर हाम्रो हाइड्रो पावरको अवस्था हेर्नु त बल्ल तल्ल गरेर 35
56 हाइड्रो पावर्स त नबिल ब्याङ्कले नै सपोर्ट गरिरहेछ, 56 भन्दा धेरै।
गरिरहेछ, हो गरिरहेछ हामी। अब यो अहिले भनेको त मान्छेहरूले ब्याङ्कलाई गाली दिएर मात्रै हो क्या, यो उज्यालो ब्याङ्कै कारणले आएको भने होइन। यो वास्तवमा ब्याङ्कहरू नभएको भए राज्यकोमा त्यो क्यापासिटी छैन नि त। ब्याङ्कहरूले त धेरै ठाउँमा गरेको छ, तर अपुरो छ, अपुग छ, धेरै गर्नुपर्छ। आजको डेटमा इन्भेस्टमेन्टको कुरा गर्दा गर्दा पैसा त 11 खर्बको हाराहारी त लोनेबल फन्ड ब्याङ्कहरूसँग आज पनि पार्क भएर बसिरहेछ। ब्याङ्कहरूले डिपोजिटै नलिने अवस्था छ। पहिलोचोटि चाहिँ सेभिङ र तपाईँको फिक्स डिपोजिटको रेट एउटै भइरहेछ होइन, त्यो पनि 2.75 त राष्ट्र ब्याङ्कले एउटा बटम लाइनमा एउटा त्यो कुसन राखिदिएर, नत्र अझ रेट तल जान्थ्यो भने यति पैसा आफैसँग छ। पहिलो कुरा यसलाई नै प्रयोग गर्दाखेरि पनि धेरै ठुलो कुरा हुन्छ। गभर्मेन्टले बरो गरोस्, गभर्मेन्टले बरो गरेर त्यसलाई आजको डेटमा लोएस्ट रेटमा बरो गर्न सक्छ।
कति छ इन्ट्रेस्ट रेट आज?
ट्रेजरी बिल त अहिले तपाईँले हेर्नुभयो भने चाहिँ 1.65%सम्म ट्रेजरी बिलमा हालिरहेछ। डेभलपमेन्ट बोन्डको पनि अस्तिको रेट हेर्नुभयो भने त it's less than 4%। तपाईँ आज डेभलपमेन्ट बोन्ड तपाईँ 5-7 वर्ष गर्नु भने 4% बिलोमा ब्याङ्कहरूले Of course भन्दा होइन, मान्छेले नलिनुको त कन्फिडेन्स भएन नि त।
Is this the best time to take money? किन लिएन त मान्छेले?
तपाईँ मान्छेले आजको डेटमा पनि तपाईँ भन्नु न, तपाईँ हिजोको सेयर मार्केटले सेन्टिमेन्ट भन्छ भन्छ होइन, हिजो चाहिँ यत्रो स्ट्रङ यत्रो गभर्मेन्ट हुँदाखेरि त हिजो त welcome गर्नुपर्ने थियो होइन।
देखेँ मैले।
तर के भने मान्छेहरूमा स्टिल कन्फ्युजन छ क्या, के होला कसो होला, मान्छेले त्यसलाई कतिले बुझाएको छ कतिले बुझाएको छैन, मान्छेमा कन्फ्युजन छ। ल अब मान्छेले बुझे यसलाई पनि समात्यो त्यसलाई पनि समात्यो, के होला, हुलदङ्गा अब फेरि मारामार गर्न थाले, त्यहाँ लड्न थाले, अब त्यस्तो अर्को द्वन्द्वमा जाने हो कि के हुने हो कि, मान्छेमा अलिकति वाच एन्ड सीको अन्यलता छ क्या।
अन्यलता।
त्यस कारणले हेर्नुहोस्, मेजोरिटीको गभर्मेन्ट आइसकेपछि मान्छेमा कन्फिडेन्स बढ्यो, बालेनले लिड गर्ने र अहिलेको मन्त्री परिषद देखिसकेपछि झन् मान्छेमा कन्फिडेन्स आयो। त्यसपछि अर्थमन्त्रीले गरेको पहिलो निर्णयले निजी क्षेत्र त बेपत्ता उत्साहित भयो होइन, बेपत्ता राम्रो पहिलोमै भन्ने
राम्रो कुरा हो त्यो, एकदम राम्रो, एकदम मन पराएको छ प्राइभेट सेक्टरले, ताली नै बजाउनु पर्ने हो।
गजब गरे हो, ए गजब गरे हो। यसले निजी क्षेत्रलाई यो चाहिँ भने नि यो असुली धन्दा गर्ने सम्पूर्ण चिजहरूलाई बन्द गरिदिएछ क्या, गजब गरे हो भने त्यो त राष्ट्रबललाई पनि चाहिन्थ्यो होला, त्यो त आजको मन्त्रीलाई पनि पैसा चाहिन्थ्यो होला नि त। तर त्यहाँबाट नियत प्रष्ट के हुन्छ भन्दाखेरि हेर्नुहोस्, तपाईँको यस्तो यस्तो चिजहरू जसले चाहिँ उद्यम व्यवसायलाई असुली गर्नलाई प्रयोग गर्ने चिजहरू ढक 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 बन्द गर्नु भने त निजी क्षेत्र तिमी काम गरेर हामी तिम्रो साथ छौँ भने हो नि त। त्यो म्यासेज क्लियर छ धेरैले तपाईँले हेर्नु,
स्वर्णिम वागले मन्त्रीज्यूले आँटेकै हो यो,
हेत्तेरिका गजब गरे हो भने गजब गरे हो। र यस्तै काम गर्दै जानुपर्छ। अब यो अरू भनेको चाहिँ अलिकति पोलिटिकल चिजहरूले चाहिँ अब अहिले मान्छे समात्यो यो समात्यो भन्नेले के हुन्छ, फेरि बाटोमा अब ढुङ्गा मुढा हुन थाल्यो भन्ने कुराले मान्छेको अलिकति कन्फिडेन्स कता कता भइरहेछ। तर यो अनबायस्ड भएर काम गऱ्यौँ हामीले भनेपछि क्ल्यारिटी भइहाल्छ, अलिकति हुन्छ नि त्यो क्ल्यारिटी, बादल सादल फाट्यो भने फेरि ठिकठाक हुन्छ। अब कन्फिडेन्स क्रिएट हुँदा बित्तिकै निजी क्षेत्रले पैसा इन्भेस्ट गर्छ, फेरि इकोनोमी चलायमान हुन्छ। त्यो इकोनोमी चलायमान हुँदा बित्तिकै चाहिँ अनि अब यो अलिकति राम्रो भइसकेको चिजलाई आउँदो बजेटले चाहिँ एकदम वेलकमिङ गर्नुपर्छ। म त भन्छु यो बजेटमा यो पटक चाहिँ इस्टाब्लिस भएको स्टार्टअपहरू, यो बेलामा इस्टाब्लिस भएको कुनै पनि बिजनेस इन्टिटिजहरूलाई 5 वर्ष ट्याक्स होलिडे दिउँ न, 10 वर्ष ट्याक्स होलिडे दिउँ न, के फरक पर्छ र होइन? जसले 20 जना मान्छेलाई रोजगारी दियोस्, जसले एक्सपोर्टलाई प्रमोट गर्न सकोस्, जसले इम्पोर्टलाई विस्थापित गर्न सकोस्, जसले इकोनोमीलाई कन्ट्रिब्युट, क्राइटेरिया राखौँ, यो क्राइटेरिया त्यो क्राइटेरिया भएको इन्टिटिजहरू आओ, तिमीलाई चाहिँ हामी ल 10 वर्ष ट्याक्स होलिडे दिन्छु, ल ब्याङ्कले पनि सब्सिडाइज रेटमा तपाईँले चाहिँ ब्याज दरमा दिनुपर्छ भन्नुहोस्, अनि त्यसपछि हामीलाई अलिकति फ्री छोडिदिनुहोस्, अनि यता चाहिँ सब्सिडाइज दिन खोज्ने, उता चाहिँ प्रिमियम चेन्ज गर्ने नभन्नुहोस्, हामीलाई फ्री छोडिदिनुहोस्, त्यहाँ सब्सिडाइज गर्छौँ, जहाँ नगर्नुपर्ने त्यहाँबाट चार्ज गर्छौँ, हामी पनि हाम्रो चाहिँ प्रोफिटेबिलिटी मेन्टेन गर्छौँ, हामीले सपोर्ट गर्नुपर्ने फेरि क्षेत्रमा मजाले सपोर्ट गर्छौँ। त्यो भएपछि चाहिँ इकोनोमी त मैले भन्दैछु नि त, हामी जसरी सरकारको त्यो माइन्डसेट प्राइभेट सेक्टरलाई प्रोटेक्ट गर्ने गरी गएको छ होइन, जसरी चाहिँ यो सुशासनलाई इन्स्योर गर्ने हिसाब किताबले अगाडि गएको छ, त्यो चिजहरूलाई अब यो बाँकी हिकअप्सहरू, यो पोलिटिकल यो होइन, यो अरू आइरहेको चिजहरू म त मेरो लेभलबाट बुझ्छु कि यो सबै पोलिटिकल चिजहरू छ, यसमा किन भइरह होला, के भइरह होला भन्ने कुरा I can sense, but general पब्लिकले sense गर्न सक्दैन।
क्षणिक हो, क्षणिक हो, क्षणिक हो,
जनरल पब्लिक त फेरि ढुङ्गा मुढाउन थाले चाहिँ हिजो जस्तै हो कि फेरि के हुने हो भन्ने कुरामा आत्तिन्छ। त्यो चिजहरूको अब अलिकति हुरी बतास शान्त हुन्छ जस्तो लाग्छ केही समयमा होइन।
केही समय भइहाल्छ त्यो।
त्यो हुरी बतास शान्त भइसके पनि सरकार यही पेसमा गयो, यही मोडालिटीमा गयो, भ्रष्टाचारमा शून्य सहनशीलतामै गयो, त्यसपछि गएर प्राइभेट सेक्टरलाई बुस्ट गर्दै गयो, आउँदो बजेटले त्यसलाई चाहिँ प्रमोट गरेर गइदियो, त्यसपछि चाहिँ सरकारले चाहिँ साँच्चीकै निजी क्षेत्र मैत्री चिजहरू बनाएर ल प्रोडक्टिभ सेक्टरमा चाहिँ साँच्चीकै जानलाई उत्प्रेरणा दियो भने हामी ब्याङ्कहरू पनि तयार छौँ, व्यवसायीहरू पनि तयार छन् भन्दैछु त। तपाईँ 5 वर्षको सरकार हो कि यो 3 वर्षमा त काया प्लट सुरु हुन्छ। मैले पहिला पनि भने म त यति खुसी भएको छु कि स्थायी सरकार आउनु हामी भाग्य हो, यस्तो प्रकारको चुनाव हो त, हो
मनोज दाइ, हामी यहीँ बसेर कुरा गरेका थियौँ, 5 वर्षको सरकार आउने मेरो सबसे ठुलो चाहना होइन, यसमा मेरो केही स्वार्थ छैन, हामी सबैको जित हो, यही नै आएको छ।
हो नि, हो नि, होइन, त्यही नै हो, त्यही नै हो,
मलाई एकचोटि बुझाइदिनु न, नेपाल फरेन रिजर्भ चाहिँ होइन यो 28 खर्बभन्दा माथिको जुन छ नि होइन, 16 महिनाको इम्पोर्ट पुग्दो रहेछ हामीलाई, गिभ ओर टेक 16 महिना, 16-17 महिनाको 18 पुग्यो होला होइन।
हो। अहिले त 18 पुगिसक्यो, 18 पुगिसक्यो।
कतै न कतैबाट चाहिँ एउटा कुरा चाहिँ के आउँदो रहेछ भन्दाखेरि रिजर्भ धेरै भयो भने चाहिँ यो चाहिँ एक्चुली कतै न कतैबाट चाहिँ हामीले चाहिँ पैसा लगाउन नसके भन्ने पनि कुरा आउँदो रहेछ कि lot of savings, low interest रेट्समा पैसा पनि छ, हाई रिजर्भमा पनि छ, तर कतै न कतैबाट चाहिँ हामीले चाहिँ एक्चुली पैसा लगाउन नसकेको कि we are not building anything, हामीले केही बनाइरहेको छैनौँ भन्ने कुरा हो यो, त्यसको इन्डिकेसन हो।
हो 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 हो, ठ्याक्कै त्यही नै हो। त्यो भन्नुको मतलब मान्छेहरूलाई यो विश्वासको वातावरण भइरहेको छैन, यो रिजर्भहरू या लोनेबल फन्डहरू लोनमा कन्भर्ट भइरहेको छैन भनेको इन्डिकेसन त्यही हो। त्यो हुनलाई चाहिँ के हो त भन्दा एकातिर कन्जम्सन प्याटर्नहरू विक भइरहेको छ, अर्कोतिर चाहिँ ब्याङ्क वित्तीय संस्थाहरूको पनि अब त्यो रिकभरी एक्सनहरू भइरहेछ, अरू भइरहेछ, रियल इस्टेट पुरै लक्ड छ होइन। यो सबै चिजहरूले गर्दाखेरि अब बिस्तारै खुकुलो हुन्छ जस्तो लाग्छ मलाई। अब यो बिस्तारै बिस्तारै पोजिटिभ सेन्टिमेन्ट्सहरू गयो, गभर्मेन्ट चाहिँ एकदम इन्डिपेन्डेन्ट भएर अनबायस्ड भएर यो करप्सनको अग्नेस्टमा गजबसँग हिँडिरहेछ भन्ने कुरा कन्फिडेन्स एउटा क्रिएट गर्नुपर्छ। मैले अहिले पनि भन्छु, प्राइभेट सेक्टर, उद्यमी व्यवसायहरूलाई चाहिँ प्रमोट गर्ने गरी काम गर्नुपर्छ। त्यो मात्रै गऱ्यो भनेपछि चाहिँ यो कन्फिडेन्स त मैले भने हामी नेपालीहरू एकदम गजबको छौँ कि हामी एकदम छिटो आत्तिन्छौँ, एकदम छिटो मात्तिन्छौँ, एकैछिनमा रिसाउँछौँ, एकैछिनमा खुसी भइहाल्छौँ, हामी सबै बिर्सिन्छौँ र राम्रो काम हुन थाल्यो भन्ने कुराको सुरुवात भएपछि चाहिँ मलाई लाग्छ यो पैसा 11 खरब पैसा भनेको त हामी एक वर्षभित्रै फेरि लोनमा लगाएर गजब गर्न सक्छौँ। तर त्यसको लागि कहाँ लगाउने, यो पैसा कुन क्षेत्रमा लगाउने, यो पैसा चाहिँ कतापट्टि च्यानलाइज गर्ने सो that economic development होस्, इकोनोमिक प्रस्पेरिटी होस्, अनि राजस्व पनि बढाउनु पर्ने छ। हेर्नुहोस्, सबैभन्दा ठुलो च्यालेन्ज अहिले सरकारलाई भनेको चाहिँ राजस्व बढाउनुपर्छ। जति हामीले फुर्ती गरे पनि, जति सुशासनका कुरा गरे पनि अल्टिमेटली डेभलपमेन्टको लागि चाहिँ स्रोत चाहिन्छ। त्यो स्रोतको जोहो गर्ने गरिकन चाहिँ हामीले यो फन्ड डिप्लोय गर्न सक्यौँ भने चाहिँ राम्रो हुन्छ।
रेमिटेन्स डिपेन्डेन्सीबाट अब हेर्नु 17 लाख नेपाली बाहिर छन्, त्योभन्दा बेसी नै बाहिर छन्। गल्फको मात्र कुरा गरेँ मैले होइन। अब हालत के छ हजुरलाई थाहा छ।
70-80 लाख त इन्डियामै छ नि।
मैले ल why not talk about this होइन। भारतबाट कोही व्यक्ति नेपाल आउँछ र उसले युपिआई गर्छ भने युपिआई ट्रान्ज्याक्सन यहाँ इजिली, त्यो त अस्ति भर्खरै एकजना साथीको के अरे छिमेकी मुलको साथीको त भिडियो नै भाइरल भएको थियो होइन। ऊ कति खुसी थियो, कति खुसी भएको थियो उसले कि उसले पेमेन्ट गर्न सक्यो भनेर। हामीले उता पेमेन्ट गर्ने वातावरण हामीले बनाउन कहाँ अड्क्यौँ कि हामी कतै न कतै अड्क्यौँ कि जस्तो लाग्छ मलाई।
होइन, यो त यसमा त काम भइरहेछ नि, यसमा काम भइरहेछ होइन।
होइन, हजुरसँग के जानकारी छ यसको भन्नु त मलाई?
होइन, यसमा त काम भएर धेरै अगाडि बढिसकेको छ होइन। मलाई लाग्छ यो क्रस बोर्डर ट्रान्जेक्सन्सहरू यताउता गर्नु त भोलि त अब यो बिस्तारै बिस्तारै ग्लोबलाइजै हुने हो क्या आजको डेटमा। जस्तै हामी मेरै ब्याङ्कको कुरा गर्नुहुन्छ भने हामी चाहिँ आज चाहिँ मेरो एकाउन्ट चाहिँ जहाँबाट पनि अपरेट गर्न सक्ने बनाइसकेका छौँ भने यो चाहिँ क्रस बोर्डर ट्रान्जेक्सनको लागि चाहिँ एउटा गभर्मेन्ट लेभलको चाहिँ मात्रै कनेक्टिभिटी र उनीहरूको चाहिँ एग्रिमेन्ट भयो भने
I'm sure भारत गभर्मेन्ट, हामीले भारत गभर्मेन्टलाई यो दिएछौँ भने Bharat government I'm sure is gonna be more than happy to reciprocal गर्न त भारत गभर्मेन्ट पनि यसमा त ऊ ल यही भिडियो हजुरले हेर्नु भएको छ कि छैन होइन, खुसी साथ गरिदिन्छ होला। मलाई लागेको कुरा है यो।
गर्छ। यो चाहिँ धेरै ठुलो कुरा छैन। Technologically, digitally, infrastructure wise we are ready होइन, सक्छ क्यापेबिलिटिजको हिसाबले त यो त रेडी नै छ।
मैले बुझेअनुसार होइन, जे जे कुरामा टु एन्ड फ्रो भएको छ होइन, उताको साइडलाई हामीले दिएछौँ भने उताको साइड पनि ह्याप्पीले हामीलाई दिन्छ भन्ने मैले सुने हो। जस्तै फर इक्जाम्पल यो नेपाल गभर्मेन्टलाई मेरो एउटा ठुलो इच्छा पनि हो यो होइन, मैले धेरै समय भयो यो कुरा गरिरहेको होइन, भारतको गाडी नेपाल आउँछ कि नो क्वेसन्स आस्क्ड होइन, हामी नाकामा गएर हामीले एबिसी अमाउन्ट अफ पैसा दिइसकेपछि उताबाट पैसा दिइसकेपछि हाम्रोमा आउने जता पनि जान पाउने एउटा छ। हाम्रो गाडी जानको लागि अरे बाबा तपाईँकै ब्याङ्क गएर मैले गएर त्यहाँ गएर एक्स अमाउन्ट अफ पैसा देखाएर अनि त्यो दूतावास गएर गरेर जानुपर्ने हुन्छ। यो पनि त गिभ ओर टेक त गर्न सक्नुपर्छ होला अब छिटोभन्दा छिटो। भारतसँग मात्र पनि होइन, फेरि म त भन्छु मलाई त लासा पनि जान देऊ होइन, चिन पनि जान देऊ। त्यो एउटा सिम्पल कुरा मैले इक्जाम्पल दिएँ। एनिथिङ that you think हुन्छ नि अहिलेको यो सरकारले छिटोभन्दा छिटो गरोस् क्रस बोर्डरको कुरामा, ट्रान्ज्याक्सन भयो, यो गाडीको आवत जावत भयो फर इक्जाम्पल, अरू के हुनसक्छ होला?
होइन, त्यो त कतिपय कुराहरूमा चाहिँ रिक्वायरमेन्ट बेस्ड कुराहरू हुन्छन् यसलाई होइन। त्यस कारणले म क्रस बोर्डरमा चिजहरू चाहिँ यो क्रस बोर्डर भन्ने कुरा अलि सानै कुरा हो, यो आवत जावत यताउता ट्रान्जेक्सन टर्नओभर भन्ने कुरा भइरहन्छ होइन। म चाहिँ क्रस बोर्डर या चाहिँ जियो पोलिटिकल कुराहरू गर्दाखेरि चाहिँ मेरो अपेक्षा के हो त भन्दाखेरि हामी कुनै पनि हिसाब किताबले कसैप्रति नजदिक कसैप्रति दूरी बढाउने गरेर काम नगरौँ। किन भन्दा हाम्रो कन्ट्रीको सिचुएसन त्यस्तो छैन, यता चाइना छ, यता इन्डिया छ। चाइना र इन्डिया त बोर्डरहरू मात्रै जोडिने हो। आजको डेटमा ग्लोबल सिचुएसन कस्तो छ त भन्दा यहाँ बोर्डरले जोडिराख्नु पर्दैन, सीमा जोडिनु पर्दैन। यहाँ चाहिँ आज चाहिँ तपाईँको इन्टरनेटले संसार सबै जोडिदिइसकेको छ होइन। त्यस कारणले हामी जस्तो प्रकारको यो जियो पोलिटिकल सिचुएसनमा छौँ, government has to be sensible on this र गभर्मेन्ट चाहिँ इन्डिपेन्डेन्स आफ्नो मेन्टेन गर्न सकोस्, सोभरेन्टीको लागि चाहिँ कुनै पनि कम्प्रोमाइज नगरोस् होइन। र त्यो चाहिँ स्टन्टको लागि मात्रै होइन कि त्यो अब मैले भने नि आजको डेटमा चुच्चे नक्सा हामीले त बनायौँ कि ल त्यहाँ गएर चाहिँ चुनाव गराउँदा अस्ति चुच्चे नक्साको मान्छेहरूले भोट हाले हो हामीलाई, हो हाले हो कि होइन?
यसको डेटा मसँग पनि छैन अनेस्टली, मैले हजुरलाई सोधेँ यसको डेटा मसँग पनि छैन, गुगल गरेर त।
म भन्छु नि होइन, म भन्छु नि होइन। त्यस कारणले कतिपय चिजहरू त्यसले चाहिँ हामी तिक्तता मात्रै आपसमा ल्याउने हिसाब किताबका चिजहरू गर्नुभन्दा चाहिँ रियल सेन्समा जसले चाहिँ मेरो नेसनल सोभरेन्टीमा कम्प्रोमाइज नगरेर नेसनल बेनिफिटमा मेरो नेसनल प्रस्पेरिटीमा सपोर्ट गर्न सक्छ भने त्यस्तो चिजहरूमा काम गरौँ। मैले भन्छु नि अहिले हाम्रो ठुल्ठुला एयरपोर्ट बनाएर चाहिँ ल्याएर एउटा पोखरामा राखेको छ, एउटा भैरवमा राखेको छ। हामी भनौँ न इन्डियालाई, इन्डियालाई भनौँ त्यत्रो एयर ट्राफिक छ इन्डियामा, प्लिज युटिलाइज this to हाम्रो चाहिँ
बालेनको इन्डियाको जब बन्छ एउटा टुर बन्छ, वान अफ the first प्रायोरिटीमा यो कुरा पनि आउँछ होला।
राखौँ न होइन,
प्रधानमन्त्रीको वान अफ the first प्रायोरिटीमा यो पनि पर्छ होला।
गरौँ न होइन, युटिलाइज गरौँ, नत्र त्यो हामीलाई सेतो हात्ती हुन्छ, गाह्रो हुन्छ होइन। उहाँहरूसँग सहयोग माग्नै पर्छ। हामीले ठुलो कुरा गर्ने होइन क्या, हामी चाहिँ ए इन्डिया त यस्तो, ए बाबा, हामीले इक्वल फुटिङमा बसेर सोभरेन्टीलाई कम्प्रोमाइज नगरेर, आउँदो पुस्तालाई हामीले सराप्ने स्थिति सिर्जना नगरेर गिभ एन्ड टेकको बेसिसमा चाहिँ मेरो नेसनल प्रस्पेरिटीको लागि, मेरो नेसनल रिसोर्स युटिलाइजेसनको लागि काम गर्नुपर्छ क्या। हामी चाहिँ यो नगरेर बिग्रिरहेको छौँ धेरै चिजमा। त्यही फास्ट ट्र्याक चाहिँ तपाईँको त्यो इन्डियाबाट गर्दाखेरि यहीँ राजनीति गरेर दुमदाम जिन्दाबाद मुर्दाबाद गरेर चाहिँ तपाईँको चाहिँ इन्डियन कम्पनी आयो भनेर चाहिँ फिर्ता गरिदिएको। अब त्यसको कस्ट चाहिँ आज चाहिँ त्यो बेलामा चाहिँ 112 कि कति अरबमा बन्ने ठेक्का चाहिँ आज भएर 235 भन्दा कति नागिसक्यो, अझ फास्ट ट्र्याक बनाएको छैन। यस्ता प्रकारका यो भने नि यो काम गर्ने होइन, हामीले नेसनल प्रस्पेरिटीको लागि काम गर्ने हो, हाम्रो साधन र स्रोतलाई अप्टिमल युटिलाइजेसन गर्नलाई सपोर्ट माग्ने हो, हामीले काम गर्ने हो। तर के को कस्टमा होइन त भन्दा सोभरेन्टीको कस्टमा नगरेर काम गऱ्यौँ भने त्यसले हामीलाई सपोर्ट गर्छ, हामी राम्रो गर्छौँ।
एसजी ग्रुपको घिमिरे सरले मलाई के भन्नुभएको थियो भने, मैले अघि नै अफेयर पनि हजुरलाई भन्दै थिएँ, दैलेखमा जुन ग्यास भेटेको छ होइन, मसँग 40 वर्षको एक्सपिरियन्स छ भनेर उहाँले भन्नुभयो होइन, 40 years of experience working with the Indians and Chinese, PPP मोडलमा म प्रेजेन्टेसन गर्न तयार नेपाल गभर्मेन्टलाई होइन, प्रेजेन्टेसन गर्न तयार, बट टुडिखेलमै राखेर प्रेजेन्टेसन गरिदिउँला, happy to do presentation, ब्याङ्कसँग पनि जाउँला, सबैसँग मागौँला, सबै थोक गरौँला। त्यो दैलेखको ग्यास म र मेरो अर्गनाइजेसन हामी सबैजना मिलेर चाहिँ यो ग्यास 2 वर्षभित्र चाहिँ हामी बटलिङ गर्छौँ भनेर चाहिँ उहाँले चाहिँ त्यो कुरा राख्नु भएको छ, यदि गभर्मेन्टले हामीलाई साथ दियो भने भनेर भन्नुभएको छ। ल कल्पना गर्नुहोस्, 2 इयर्समा चाइनिजसँग नि कुरा गर्छौँ, भारतसँग नि कुरा गर्छौँ, प्राइभेट सेक्टरले ल्याउने हो क्यारे, हामी गर्छौँ भनेर उहाँले भन्नुभयो। हजुरलाई कसो लाग्यो यो कुरा?
गर्नु दिनुपर्छ, गर्नु दिनुपर्छ। मेरो त गाउँ हो नि त्यो,
ए हो नि होइन, के हो, म त गएको छैन यहाँ, के अनेस्टली सोधेँ मैले होइन, यसको फेरि कहिले अलिकति धेरै अलिकति कम भन्ने कुरा छ के
मेरो त गाउँ होइन, होइन, त्यो छ नै। त्यो पहिला मेरै गाउँपालिकामा हो। पहिला चाहिँ हामी सानोमा जाँदाखेरि चाहिँ त्यो खोलाभरि बुलबुल बुलबुल पानी भइरहेको ठाउँमा हो नि, त्यो बुलबुल पानी भइरहेको ठाउँमा हामी त्यो पातको यस्तो घेरा बनाएर आगो बाल्थ्यौँ, पानीमा आगो बल्ने होइन, हामीलाई इन्ट्रेस्टिङ हुन्थ्यो ज्वालाजी भनेर।
साँच्चीकै हो? आगो बाल्थ्यो?
त्यसको उतापट्टि नाभिस्थान श्रीस्थान भन्ने ठाउँ छ होइन, त्यो ठाउँबाट अलिकति यता आएर यो उत्खनन गरे हो।
ओके, म गएको छैन।
त्यहाँबाट चाहिँ सब्सटेन्सियल एमाउन्ट अफ त्यो फ्युल त्यहाँ छ भन्ने कुरा प्रमाणितै भइसकेको छ होइन।
हजुर नेक्स्ट टाइम जाँदाखेरि मलाई भन्नु, म पनि आउँछु सँगै।
स्योर।
मलाई हेर्नु मन छ कि, मलाई अनेस्ट मैले स्वर्णिम दाईको हेरेँ, मन्त्रीज्यूको हेरेको थिएँ होइन।
अब त्यहाँ चाहिँ अहिले हेर्ने त केही पनि खासै छैन। अब त्यो तपाईँले खनिरहेको तल देख्नुहुन्छ, तल अब हामीले देख्ने कुरा भएन होइन। सो त्यो इस्टाब्लिस पनि भइसकेको छ। त्यस कारणले त्यो चिजहरूको चाहिँ
त्यो लोक्यालिटीलाई पनि यसले प्रस्पर गर्छ होइन। भोलि हामीले साँच्चीकै बटलिङ गर्न सक्यौँ भने लोक्यालिटी त प्रस्पर गऱ्यो गऱ्यो, देशलाई पनि प्रस्पर हुन्छ नि।
गजब गर्छ नि। मलाई त गभर्नर साहब जिस्काउँदै हुनुहुन्थ्यो कि अब तपाईँको गाउँ त्यही भइहाल्यो, एउटा बाज उता अछाममा पाउँदो रहेछ, बाज हातमा राख्ने, अब शेख मनोज ज्ञवाली हुरी शेख हुरी भन्नुहुन्थ्यो। अनि त्यहाँ चाहिँ त्यसले इकोनोमिक प्रस्पेरिटीलाई मेरो गाउँ मात्र होइन देशलाई नै समृद्ध गर्नलाई सपोर्ट गर्छ, त्यस्तो काम गर्नुपर्छ होइन। अनि अब यो भन्छ नि कतिपय यो चिजहरू हाम्रो देशमा अझ अर्को पनि छ के, यो सुन्दा कहीँ के हो कि जस्तो हामी कहाँ भएको रिसोर्सेसहरू चाहिँ कसरी क्यापिटलाइज गर्ने, यार्सा गुम्बालाई कसरी हामीले मार्केटिङ गर्ने। अझ भन्छ नि यो गाँजा चाहिँ फाँड्दै हिँडेको छ, गाँजा किन फाँडेर बस्नु पऱ्यो होइन। गाँजा त्यो पनि हामी कहाँ चाहिँ 3000 किलोमिटरभन्दा होइन माथिको हाइटमा हुने गाँजा संसारमा रेयर गाँजा हामी कहाँ बन्छ होइन। त्यसलाई चाहिँ हामीले औषधिको रूपमा प्रयोग गर्ने गरिकन, एक्सपोर्ट गर्ने गरिकन चाहिँ ठेकापट्टा दिएर काम गरेर चाहिँ मतलब खर्बौँ रुपियाँको राजस्व उठ्छ हौ,
ब्याङ्कक एक त गुगल गरेर त मेरो लागि होइन, दाइले भन्दा भन्दै मलाई थाइल्यान्ड म्यारुवाना इन्डस्ट्री भनेर एकपल्ट गर त कति पैसाको रहेछ भनेर एकपल्ट गर त। हजुर रिसेन्टली थाइल्यान्ड जानुभएको छ होइन?
खर्बौँ रुपियाँको राजस्व उठ्छ हो गाँजा।
म गाँजा खाँदिनँ होइन, तर मैले त्यहाँ देख्दाखेरि कि होइन, त्यो अमेरिकामा पनि देखायो मैले होइन, सानसानो त्यो पसलहरू होइन, टुरिस्टको लाइन छ त्यहाँ।
मैले भन्दैछु नि हामीलाई त त्यो अब के
How big is it? अमाउन्टमा हेर त कति छ प्रोजेक्ट होइन, त्यही छ, त्यही छ। Tourism the market value was projected to reach over $1 billion US। त्यहाँ मान्छे पनि टुरिस्ट पनि त्यही अनुसारको छ।
तपाईँ होइन, अझ म भन्दैछु नि हाम्रो त 3000 होइन मिटरभन्दा माथि, 3000 मिटरभन्दा माथि को गाँजा हुने क्षेत्र र सब्सटेन्सियल हुने चाहिँ हाम्रै कन्ट्री हो कि।
यदि कसैले एउटा सलिड भोलि ल फर इक्जाम्पल लिगल भयो अरे होइन, मेडिकल म्यारुवाना लिगल भयो अरे, एक्सपोर्टको लागि लिगल भयो अरे, एक्सपोर्ट पनि गर्न पाउने भयो अरे होइन, फर इक्जाम्पल होइन, एक्चुली हजुर पैसा हाल्नुहुन्थ्यो त्यसमा?
किन नहाल्नु?
कसैले राम्रो एउटा प्रोजेक्ट लिएर आयो भने होइन, भनौँ न के अरे खेती गर्छौँ हामी, एक्सपोर्ट गर्छौँ भनेर भन्यो भने
हामीले भने कि सबै नेपालीले हाल्छ भने मतलब यसमा अलिकति रिसर्च गर्नुहोस् होइन, मैले हेरेको छु, यो गरेको छु एकचोटि, त्यही भएर बोल्दैछु कि यो कुरा। त्यस कारणले हामीले जानी नजानी चाहिने नचाहिने चिजहरू ब्यान्ड गरिरहेको छौँ कि होइन। त्यस कारणले जेमा पोसिबिलिटी छ त्यो पोसिबिलिटी हेर्नु पऱ्यो कि होइन। हामीले जति फुर्ती लगाए पनि कृषि प्रधान देश भनेको छ। अब तपाईँ त्यो मेरो म दैलेखको मान्छे, मभन्दा अझ माथि कालीकोट छ, त्यो कालीकोटको त्यो तपाईँ त्यो पत्थरै पत्थर त्यो ठाउँ हेर्दै टोक्न आउला जस्तो ठाउँ छ मेरो, त्यो पानी छैन त्यो ठाउँमा, लाइफ त्यहाँ कस्तो छ। अनि त्यो ठाउँमा गएर तपाईँ कृषि गर्छु भनेर हुँदैन नि। त्योभन्दा अलिकति माथि गए जुम्ला छ, जुम्लाको स्याउ चाहिँ बिचरा होइन हाम्रो ज्ञान साई यहाँ किनिदियो भनेर बिचरा उसले ब्रान्डिङ मार्केटिङ गरिराख्नु भएको थियो हाम्रो होइन, होइन जे होस् न भने हामी हाम्रै प्रोडक्सन चाहिँ ल्याएर त्यो चाहिँ बारीमा कुहिराखेको छ अनि हामी इम्पोर्ट गरेको स्याउहरू खाइरहेका छौँ।
होइन, मैले सपोर्ट गरेको छु त्यो कुरामा।
हामी कहाँ चाहिँ त्यो भने दुईवटा कुरा, हाम्रो कृषि जुन छ त्यो चिजलाई धेरैचोटि सरकारको बजेटमा नीति तथा कार्यक्रममा पनि आयो तर कार्यान्वयन हुन सकेन। भने हामी कहाँ भइरहेको प्रोडक्सन चाहिँ एक्सपोर्ट त टाढाको कुरा भयो, यहीँ कन्जम्सनमा पनि युज भइरहेको छैन के। भने टमाटर चाहिँ सिजनमा कति रुपियाँ किलो पाउँछ, पछि कति पुग्छ भने हामी कहाँ चाहिँ के त भन्दा मार्केट, त्यसपछि गएर कोल्ड स्टोरेज, त्यो चाहिँ टाइम डिफ्रेन्सेसहरूलाई म्याच गर्ने गरी कोल्ड स्टोरेजहरू त्यो अनुसार बनाइदिने, मार्केटहरू त्यो अनुसार बनाइदिने, एक्सपोर्ट गर्ने हो भने त्यसको चाहिँ केमा हुन्छ त ल त्यो र फर्ममा त्यो नजाला ल टमाटर कुहिनुभन्दा त त्यसलाई केचप बनाएर प्रिजर्भ गरेर एक्सपोर्ट गर्न सकिन्थ्यो होला नि त। सो यो वेमा सोच्नुपर्छ हरेक क्षेत्रमा होइन, कृषिमा त्यस्तै, पर्यटनमा त्यस्तै, ऊर्जामा त्यस्तै। We have lots of potential. त्यस कारणले हरेक क्षेत्रमा भएको पोटेन्सियललाई क्यारी गरौँ। विद्यार्थीहरूलाई सबलाई IT, technology, डिजिटाइजेसनमा कलेजहरूमा राम्रोभन्दा राम्रो एजुकेसन दिएर त्यो लेभलको प्र्याक्टिकल शिक्षा दिएर बनाउनु। यहीँ नेपालमा बसी बसी आरामसँग ल्यापटप खेलाइ खेलाइ केटाकेटीहरूले मजासँग 10 लाख 15 लाख रुपियाँ महिनाको कमाउँछ।
त्यो भन्दा भन्दै मैले हजुरलाई जोडिहालेँ है अब होइन। हिजो भर्खर के अरे सस्मित मन्त्री सस्मित पोखरेलले गरेको कुरा क्लास 5 सम्ममा एक्जाम नगर्ने कुरामा होइन, मेरो एकजना साथीले भन्दै हुनुहुन्थ्यो होइन मलाई ठिक लाग्यो, मलाई नै पर्सनली कति प्रेसर हुन्थ्यो मैले एक्जाम दिनु पर्दाखेरि भनेर उहाँले आफै भन्दै हुनुहुन्थ्यो होइन। मैले अहिले आजको दिनमा कल्पना गर्दाखेरि पनि हो त यार, एक्जाम त क्लास 1मा, क्लास 2मा, क्लास 3मा पनि एक्जाम दिएकै हो, त्यो प्रेसरै हुन्थ्यो। हजुरको पनि कतिको हजुर त झन् एकदम पढ्ने मान्छे होइन, हामी त अब अलिकति होइन के अरे अलि बवाल गर्ने हो।
होइन सन्जय, हामी त नपढ्ने होइन, हामी त सिधै 2 क्लासबाट पढायो, कम पढायो, दिनै पर्ने, एक क्लासको त
सो आज फर्केर हेर्दाखेरि होइन, मलाई याद छ निर्माण दाईसँग मेरो यो कुरा भएको थियो, निर्माण दाईले भने कि भनेनन् हजुरलाई होइन, मैले जापानमा देखेको त्यो सानसानो बच्चाहरूको लागि एउटा ब्याङ्क देखाएको थिएँ कि होइन। मैले सानसानो बच्चाहरूलाई जापान जाँदाखेरि चाहिँ पिगी ब्याङ्कै कि उनीहरू ब्याङ्कै जाने, ब्याङ्कमा त्यो चेक हुन्छ कि के हुन्छ, आफ्नो खाता खोल्ने।
पिगी ब्याङ्क
मैले निर्माण दाईलाई पठाए पनि थिएँ, त्यो एउटा भिडियो जस्तो पठाएको थिएँ, दाई यो नेपालमा नबिलले गऱ्यो भने पनि एकदम राम्रो हुन्छ होला बच्चाहरूलाई, प्र्याक्टिकल भनौँ न। म चाहिँ एकदम प्र्याक्टिकल ओरिएन्टेड मान्छे भएँ होइन, अब कामै अब 17 वर्षदेखि काम गरेर आएपछि हजुरले बुझिहाल्नु, यही मात्र जाने हो मैले होइन। प्र्याक्टिकली यस्तो खाले भनौँ न, फर इक्जाम्पल नबिलले भोलि यस्तो खोलिहाल्यो रे सपोज होइन, अब तपाईँहरूको नि आफ्नै होला होइन, यो गऱ्यो भने बच्चाहरूले प्र्याक्टिकली सिक्न पाएनन् र यो कुरा
हो, जरुरी छ,
यस्तो एक्चुली ल नबिललाई मात्र मैले किन गर्नु, ब्याङ्कले यस्तो गर्न सक्छ बच्चाहरूको लागि अवेरनेस प्रोग्राम जस्तो।
मजाले सक्छ।
Would you be interested in spending a little bit CSR money and doing something like this?
राष्ट्र ब्याङ्कले इन्स्ट्रक्सनै दिएको छ। यो त हामी कतिपय अवस्थामा यो बच्चाहरूलाई त होइन, एक लेभल माथि गइसकेपछि हामीले एनएसएससी सुरु गरेकै त्यही हो नि होइन। एनएसएससी भनेर हामीले जुन सुरु गऱ्यौँ यो Nabil school of social entrepreneurship भनेर होइन, अब त्यसमा चाहिँ आजको डेटमा हाम्रो त्यो फेलोजहरूले चाहिँ 12,000 भन्दा बढी रोजगारी सिर्जना गरिसकेका छ।
मलाई थाहा छैन यसको बारेमा, प्लिज भन्नु त मलाई। A social अन्टरप्रेनरसिप, सो मन्त्री सस्मित पोखरेलले भनेको कुरा पनि त यस्तै खाले होला नि त होइन, क्लास 5सम्ममा प्रेसर नदिउँ, फिजिकल एडुकेसन पनि अलिकति बुझाइदिउँ बच्चाहरूलाई कस्तो हुन्छ भनेर सानै एज ग्रुपमा। अब क्लास 5 पछि मेबी अकाउन्टिङ होला अलिकति धेरै प्र्याक्टिकल कि, भोलि गएर त खाता त खोल्नु पऱ्यो नि, त्यो बच्चाले सेभिङ के हो भनेर त बुझ्नु पऱ्यो नि।
म यो कुरामा एग्री गर्छु कि मैले त धेरै ठाउँमा पब्लिकली पनि भनेको छु होइन। हामी कहाँ चाहिँ एजुकेसन सिस्टम कस्तो भयो त भन्दाखेरि हामी पढ्ने के को लागि त भन्दा सिक्नलाई होइन, हामी नम्बर ल्याउनुको लागि पढ्ने। अनि विद्यार्थीले के गर्छ त भन्दाखेरि नम्बर ल्याउनु लागि पढ्ने हो भने त जाँचको अगाडि मात्र पढ्ने, एकदम प्रेसराइज भएर पढ्ने, चिट चोर्ने, अर्को गर्ने, रिजल्टमा नम्बर ल्याएर आउने होइन।
यहीँ सुई
अनि त्यसपछि के हुन्छ, त्यसको 6 महिनापछि सबै बिर्सिने। अनि त्यो पढेको चिज चाहिँ पछि सदुपयोग। मलाई तपाईँ सोध्नु न, आज मैले सिए पढ्दाखेरि पढेको चिज चाहिँ मैले गजबसँग पढेको, सिकेर पढेको, मलाई आज पनि बिर्सेको छैन। मलाई जाँच दिन लाउनुहोस् अहिले पनि पास हुन्छ जस्तो लाग्छ मलाई। तर बिकमसम्म पढेको त मिन मिडियन मोड भन्छ, regression coefficient correlation standard deviation के के भन्थ्यो, मलाई त अहिले त फर्मुला पनि बिर्सेको, जिन्दगीमा कहिले काम पनि लागेन, काम लागेन होइन।
याद छ साइन थिटा कस थिटा काम लाग्यो कतै?
तर त्यो फेरि काम नलाग्ने चिज हो भन्नुभयो भने काम लाग्ने चिज होला कि, तर मलाई लागेन। त्यस कारणले मैले मेरो जिन्दगीमा जे अकुपेसनको लागि जान्छु, जे जान्छु, त्यो चिजहरू प्र्याक्टिकली गर्न सिक्नलाई पढ्नुको लागि चाहिँ एजुकेसन सिस्टम हुनुपर्छ। तर फेरि के भने 5 क्लाससम्म त अब चाहिँ जाँच दिन नपर्ने भयो भनेर फेरि हाम्रो बच्चा बच्चीहरू त के छ त भन्दाखेरि हामीले कति धेरै बिगारिसकेका छौँ, हाम्रो सिस्टम बुझ्नुपर्छ है। के भन्दा हामीले त बच्चा बच्ची सानोमा रुन थाल्यो भने चाहिँ मोबाइल चाहिँ आँखामा हेर्न दिएर चाहिँ अनि बच्चा बच्चीलाई सानो दुध खान नपाएको बच्चा बच्चीलाई नि मोबाइलको स्क्रिन दिएर खेलाउन थाल्ने पछि त्यो बच्चा पछि त मोबाइल नभए खानै नखाने, मोबाइल नभएर केही नगर्ने, अनि त्यसपछि 6-7 वर्ष भएको छैन यस्तो आँखामा ठुलो मोटो चस्मा लगाएर हिँड्ने भइसक्यो भने अब त्यो जाँच दिनु पर्दैन भनेर फेरि मोबाइल मात्रै खेलाएर बस्न थाल्यो र त्यो मोबाइलमा पनि हामीले मोनिटरिङ गर्न सकेनौँ। हाम्रो आउने फिडहरू जे पनि छ हामी कहाँ ओपन फिड छ होइन, त्यसले गर्दाखेरि फेरि चाहिँ बच्चाहरू चाहिँ बिग्रिन्छन् कि। त्यस कारणले अब गभर्मेन्टले चाहिँ जाँच लिनुपर्ने बनाइदियो, तर चाहिँ प्यारेन्टिङको चाहिँ अब एकदमै जरुरी छ। किन भन्दा प्यारेन्ट्सहरूले एक्चुअली अब मेरो बच्चाले चाहिँ जाँच दिनु नपर्ने प्रेसरलाई चाहिँ लर्निङतिर चाहिँ सिफ्ट भएको छ कि छैन हेर्न चाहिँ पर्यो।
हजुरको एउटा बाबु कि नानी?
मेरो छोरी चाहिँ अब ग्रेजुएसन गर्दैछ, छोरा चाहिँ त्यही अब अर्को जाँच दिन चार क्लासमा पढ्छ।
कति सानै छ, 4 क्लासमा पढ्छ होइन। सो फर इक्जाम्पल, त्यसैले मैले बुझेँ हजुरले भन्ने बित्तिकै मैले रिलेट गर्न सक्दिनँ, I don't have kids होइन। यो ल हजुरलाई सोधेँ मैले, 5 क्लाससम्म एक्जाम नगर्ने कुरा हजुरलाई कसलाई?
फाइन, त्यसले प्रेसर क्रिएट गर्दैन। त्यसले भने नि त्यो गभर्मेन्टले दिएको चिज चाहिँ फाइन हो, तर अब प्यारेन्टिङमा चाहिँ
हजुरलाई च्यालेन्ज भयो एज अ फादर?
च्यालेन्ज भयो र होइन, as a father I am taking challenge, धेरैले त बुझ्दै बुझ्दैन त्यो होइन। अनि त्यो बच्चा के गर्छ भन्दा पहिला अलिअलि किन पढ्थ्यो त भन्नुहुन्छ भने जाँच दिनुपर्छ भनेर पढ्थ्यो क्या, फेल हुन्छ भनेर पढ्थ्यो क्या होइन। अब त त्यो पढ्नै थालेन र मोबाइल मात्र खेलाएर बस्न थाल्यो, ट्याब मात्र खेलाएर बस्न थाल्यो। आजकलको बच्चाहरू त्यही हो नि त, गेम ए पुरा मैले एकचोटि मेरो मोबाइल दिनुपर्छ, त्यहाँ के के गेम डाउनलोड गरेर बसिसक्छ छोरा होइन। भने प्यारेन्टिङको चाहिँ अब हेर्नुहोस् है, अब गुड प्यारेन्टिङ is required. अब एजुकेसनमा पनि त्यति बेला जाँच दिन चाहिँ पर्दैन बच्चा हो, तर जाँच दिन नपरेको कारण के हो त भन्दा तिमीहरूलाई एडिसनल यो एक्स्ट्रा यो प्रेसर फाल्तुको पार्नुको साटो चाहिँ अब तिमीहरू प्र्याक्टिकली सोच्नुपर्छ है भन्ने कुरा बुझाउन चाहिँ सँगसँगै जरुरी छ। त्यस कारणले यो जाँच दिनु पर्दैन भनेर अब चाहिँ मोबाइल चलाएर बस्यो हुन्छ, नपढे हुन्छ, नपढे हुन्छ भन्ने होइन, पढ्न पऱ्यो, जाँच दिनु परेन, सिक्न चाहिँ पऱ्यो कि अब पढ्ने होइन सिक्न चाहिँ पर्छ है भन्ने कुरा चाहिँ त्यो म्यासेज स्कुलले पनि दिनु पऱ्यो, प्यारेन्ट्सहरूले पनि मोनिटर गर्नु पऱ्यो, नत्र फेरि यो अन्याय हुन्छ।
बेटिङ एपहरू बन्द गरेर रहेछन् होइन। मेरोमा कस्तो हुन्थ्यो भने कहिलेकाहीँ आकल झुकल होइन, सोसियल मिडियामा यो के भन्छ, यो नाम नलिउँ, तर दुई चारवटा बेटिङको यतिकै आउँथ्यो कि त्यो एड, कि एडै आइदिन्थ्यो कि कहिलेकाहीँ हुन्छ नि, यतिकै ऱ्यान्डम हिसाबले एडै आउँछ होइन, नाम नलिउँ किन प्रमोसन गरौँ होइन।
आउँछ अहिले पनि ए ढ्याक ढ्याक आउँछ। तपाईँले क्लिकै नगऱ्यो भने पनि अटोमेटिक क्लिक भयो भने स्वाट्ट आउँछ,
सो आजको दिनमा बेटिङ एपहरू बन्द गरेको छ, यस्तै गरी नै सरकारले अरू धेरै थोक पनि हेर्दै जाला होइन।
हेर्नुपर्छ।
यसमा केही जोड्नु मन छ भने हजुरलाई, यसमा केही जोड्नु मन छ भने हजुरलाई होइन, कुनै कुनै अरू कुरा कुनै बन्द गर्नुपर्ने जस्तो लाग्छ हजुरलाई?
बन्द गर्नुपर्ने कुराहरू चाहिँ हेर्नु, अब साँच्ची कुरा गर्ने हो भने त टिकटक पनि बन्द गरिदियो हुन्थ्यो भन्छु म चाहिँ, तर गर्न अब गाह्रो छ। हेर्नुहोस् है, मोनिटरिङ चाहिँ गर्नु हेर्नुहोस्, किन भन्दा नि
16 वर्षभन्दा मुनिको लागि चाहिँ सोसियल मिडिया चाहिँ एक हिसाबले गर्दाखेरि चाहिँ संसारको धेरै देशमा चाहिँ होइन डबल चेक गर्ने अथवा मोनिटरिङ गर्ने सुरु भइसकेको छ।
चाही नचाही त्यसले हाम्रो हेर्नुहोस्, हिजो अस्ति के हुन्थ्यो भन्नुहुन्छ भने हिजो अस्ति सङ्गत गुणाको पारङ्गति हुन्थ्यो मान्छेहरूको होइन, सङ्गतले तेरो चाहिँ जस्तो सङ्गत त्यस्तै मान्छे हुन्छस् भन्थे नि त, अनि सङ्गत राम्रो मान्छे गर भन्थे। अहिले चाहिँ मोबाइल गुणाको पारङ्गति हुन्छ क्या, किन भन्दा तपाईँले मोबाइलमा जस्तो जस्तो चिजहरू हेर्नुहुन्छ त्यसले तपाईँको मुडहरू त्यस्तै त्यस्तै बनाउँछ, जस्तो जस्तो भिडियोहरू हेर्नुहुन्छ तपाईँको माइन्डसेट त्यो अनुसारको डेभलप हुन्छ, जस्तो जस्तो प्रकारको तपाईँ न्युज हेर्नुहुन्छ त्यस्तै हुन्छ। बिहान उठ्दा बित्तिकै हामीलाई त अब हामी दिनभरि खुसी हुन्छौँ कि दुःखी हुन्छौँ भन्ने कुरा चाहिँ मैले बिहान हेर्ने टिकटक या फेसबुकमा आएको म्यासेजले निर्धारण गर्ने भइसक्यो भने यो चिजहरूमा हेर्नुहोस् कहीँ न कहीँ हेर्नुपर्छ। र हाम्रो नेपाली ओभरअल यो नेपाली पपुलेसनको चाहिँ दिनभरिको इफेक्टिभ आवरमा चाहिँ एभरेजमा 4 to 5 effective hours कुरा गर्दैछु सोसियल मिडियामा अन्नेसेसरी स्क्रोलिङमा गइरहेछ, त्यो इफेक्टिभ our production सेक्टरमा लाग्यो भने कहाँ पुग्थ्यो होला। त्यस कारणले होइन
डुम स्क्रोलिङै हो, डुम स्क्रोलिङै हो। कुन कुन देशहरूले चाहिँ 16 वर्ष मुनिको, मिस्टर एक्स हेरेर त एकपल्ट गुगल गरेर 16 वर्ष मुनिको लागि चाहिँ सोसियल मिडिया चाहिँ कन्ट्रोल गरेर चाहिँ एकपल्ट डबल चेक गरेर हेरेर त हाम्रो पनि छिमेकी मुलुकहरू पनि छन् क्यारे, एकपल्ट हेरौँ न।
होइन जस्तै चाइनामै टिकटक चल्दैन तपाईँको, चाइनामै फेसबुक चल्दैन, देश त चलिरहेछ त होइन।
उनीहरूको आफ्नै छ क्यारे, उनीहरूको आफ्नै होम ग्रोन छ क्यारे उनीहरूको।
ए तपाईँको होइन त्यो विच्याट चलाउनुहोस् होइन, तपाईँ सपिङ पनि त्यहीँ, पेमेन्ट पनि त्यहीँ होइन, त्यो गर्छ नि त। त्यस कारणले फेरि यो जमानामा चाहिँ यो फेरि सोसियल मिडिया ब्लक गरिदियो भनेपछि अर्को अर्थ लाग्ला, तर चाहिँ कहीँ न कहीँ कन्ट्रोल रेगुलेसन चाहिँ हुनुपर्छ है, कहीँ न कहीँ हेर्नुहोस् है, किन भन्दा यो छाडा तन्त्रले हामीलाई कहीँ पनि पुर्याउँदैन होइन। अनि अर्को कुरा फेक आइडीहरू खोल्ने, जथाभावी कमेन्ट गर्ने, त्यसले सामाजिक सद्भावहरू बिगार्ने, मान्छेहरूको इमेज बिगार्ने, प्रोफेसनको इमेज बिगार्ने चिजहरूलाई चाहिँ स्ट्रिक्टली रेगुलेसन चाहिँ गर्नुपर्छ।
Australia, the first country to implement a comprehensive ban on major social media platforms for everyone under 16 है त। यो 2000 अस्ति केही महिना अगाडि भएर रहेछ। Indonesia being enforcing a ban for children under 16 on March 28, 2026. So यो एक दिन अगाडिको कुरा रहेछ यो होइन।
हाई रिस्क भनेर भनेर रहेछ 18 वर्ष ए 16 वर्षभन्दा मुनिको लागि। Malaysia implementing a minimum age of 16 for personal social media accounts in 2016. Spain approved a draft law in early 2026 raising the minimum age for opening a social media account from 14 to 16. So 16 वर्ष माथिकोले मात्र सोसियल मिडिया चाहिँ खोल्न सक्ने भनेर होइन, होइन मर्ने गरी गाली खाने भयो होइन।
गाली खाने भयो।
हजुरको छोरा भन्नुभयो होइन, छोराको उमेर कति आजको दिनमा?
ऊ चाहिँ अब 9 इयर्स भयो, 9-10 इयर्स भयो।
9 इयर्स होइन। सोसियल मिडिया चलाउँछ? युट्युब?
उसैले त चलाउँछ, उसैले त चलाउँछ।
ए
त्यही भएर म भन्दैछु कि आम वरिड मोर होइन। जति बेला उसको मोबाइल को ब्याट्री सकियो भने उसले मम्मीको मोबाइल समातेर मोबाइल चलाउँछ होइन, डरले पढ्छ। त्यसरी हुँदैन। त्यस कारणले प्यारेन्टिङ अब भने नि गभर्मेन्ट जब रिल्याक्स्ड हुन्छ सिटिजन्सहरू बढी रेस्पोन्सिबल हुनुपर्छ क्या जहाँ पनि। त्यस कारणले जहाँ दिन नपर्ने कुरालाई चाहिँ एडभान्टेजको रूपमा लिनुभन्दा पनि अब यो additional responsibility to the school, colleges and parents. त्यस कारणले गभर्मेन्टले त्यो चिजलाई रिल्याक्स गरिदियो। अब यतापट्टि चाहिँ अनि हामी पनि रिल्याक्स भयौँ भने कुराकानी उल्टा हुन्छ। गभर्मेन्टले गरेको कुरा ठिकै छ, किन भन्दा त्यो बच्चा एजमा दिमागमा ए जाँचको प्रेसर जिन्दगी बाँच्ने बच्चै बाँच्नु नपाउने भने पछि त बाँच्नु छैन छैन तपाईँ हाम्रो एजमा पुगिसकेपछि होइन।
किताब बोक्थ्यो कि मेरो ब्याग होइन, मभन्दा ठुलो थियो कि
ए त्यही भने अनि त्यसले के चाहिँ प्राप्त गर्छ त भन्दाखेरि कुनै एजमा गइसकेपछि आजको डेटमा मैले अब हुन त त्यसले बेस स्ट्रङ गर्दै लिएको होला, यसरी हामीले कुरा गऱ्यौँ भने अन्यथा लाग्ला, तर मैले बिकमसम्म पढाएको चिज चाहिँ कति युज गर्छु त भन्नुहुन्छ भने त्यो इङ्ग्लिस ल्याङ्ग्वेज नेपाली लेख्ने यताउता युज गर्छु, अरू त खासै चिजहरू त्यसो फर्केर हेर्छु के पढाए के युज भयो त भन्दाखेरि चाहिँ so many things I never utilize, so many things I forgot. तर मैले बहुत मिहिनेत गरेँ, बहुत दुःख गरेँ, अनि फर्स्ट सेकेन्ड हुने चक्करमा म रातभरि सुतिनँ, दुःख गरेँ, मैले यङ एजमा कति धेरै काम गरेँ। तर त्यसले चाहिँ कन्फिडेन्स चाहिँ बढायो फेरि, किन भन्दा म फर्स्ट हुनु भनेको त के भन्दा म फर्स्ट हुनु भनेको त भित्रबाट कन्फिडेन्स आयो नि त, त्यसले जिन्दगीमा हर रेसमा फर्स्ट हुने चाहिँ ल्यायो होला।
हुतुती पनि ल्यायो।
केही हरेक चिजको प्रोज र कोन्स हुन्छ। त्यस कारणले गभर्मेन्टले गरिसकेको डिसिसनलाई अब चाहिँ हामी नेगेटिभली क्रिटिकल्ली कुरा गर्नुभन्दा पनि यसलाई इम्प्लिमेन्टेसनको फेजमा त्यसले कहाँ भ्यालुएट गर्न सक्छ हेरौँ।
हेरौँ नि त, हेरौँ नि त।
अनि अर्को कुरा अब यसमा मैले फेरि पुनः के भने भन्दा now parents and schools has to be more responsible, now parents and teachers. अनि के गर्नु पऱ्यो त भन्दा कतापट्टि गइरहेछ बच्चा चाहिँ मोनिटरिङको जिम्मा चाहिँ बढेर आयो।
म एउटा पर्सनल क्वेसन सोध्छु है, if you don't mind है।
please.
सबै म बाउ होइन कि, त्यसैले मैले यो म बुझ्दिनँ पनि होला होइन। मैले 15 वर्ष हुँदाखेरि मैले चुरोट ताने, 15 वर्ष हुँदाखेरि फर्स्ट टाइम होइन, एक्सेस भयो, बजारमा गयो, एउटा खिल्ली किन्यो, कलेजको छेउमा गयो, ए के अरे स्कुलको छेउमा गएर तान्यो, ट्राई गर्यो होइन। एउटा डर त्यो पनि छ नि तपाईँलाई, बच्चाले कतै न कतै चुरोट मात्र नभन्नु तर कुनै किसिमको भनौँ न हानिकारक पदार्थ नखाओस् भन्ने त एउटा ठुलो च्यालेन्ज हो बाबाआमालाई, हो नि, छ नि होइन।
हो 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 हो
2-3 दिन अगाडि एउटा साथीसँग कुरा हुँदै थियो मेरो, जहाँ चाहिँ हेर त यो तम्बाकु रिलेटेड प्रडक्ट्सहरू चाहिँ स्कुल र कलेज अनि त्यसपछि के भन्छ के अरे हस्पिटलै भनौँ होइन, को छेउछाउमा चाहिँ नबेच्दै हुन्थ्यो भनेर यही कुरा हुँदै थियो। उसले कस्तो मजाले हाँसेर के भन्यो भने, सञ्जय यस्तो कुनै ठाउँै हुँदैन, सबैतिर त बेच्छ, त्यसपछि त कहाँ बेच्ने, बेच्ने ठाउँै पाइँदैन कहीँ पनि भनेर भन्यो। स्कुल जहाँ पनि छ, अस्पताल जता पनि छ, सानो भए पनि होइन। कतै न कतैबाट यसलाई कन्ट्रोल गर्नुपर्छ, कतै न कतैबाट कन्ट्रोल गर्नुपर्छ कि पर्दैन? ल हजुर भन्नु त, हजुरको चाहना होला कि हजुरको छोरो 13-14 वर्ष हुँदाखेरि एउटा खिल्ली किन्न पाओस् अथवा एउटा तम्बाकु तान्न के अरे खरिद गर्न पाओस् या गएर चाहिँ मुखमा चाहिँ के अरे कुनै किसिमको ऊ चाहिँ सुर्ती हाल्न पाओस्, त्यो हजुरको इच्छा हो त?
कन्ट्रोल गर्नुपर्छ भन्ने कुरामा म आंशिक रूपमा सहमत हुन्छु। कन्ट्रोल गर्नुपर्छ, किन भन्दा यस्तो चिजहरू जसले नागरिकको स्वास्थ्यमा नेगेटिभ इम्प्याक्ट पार्छ भने त्यस्तो चिजहरू हाम्रो जस्तो कन्ट्री जहाँ चाहिँ एफोर्डेबिलिटी कम छ, जसले भोलि औषधि उपचारदेखि अरू चिजहरूमा खर्च गर्ने क्षमता चाहिँ कम, तर त्यसलाई बिगार्ने प्रकारको चिजहरू चाहिँ बढी छ भने त्यस्ता चिजहरू यो चुरोट सुर्ती मात्र नलगाउँ, अरू पनि स्वास्थ्य नागरिकको स्वास्थ्यमा नेगेटिभ इम्प्याक्ट पर्न सक्ने चिजहरू रोक्ने कोसिसहरू गर्नुपर्छ, रोक्नुपर्छ भन्ने कुरामा म सहमत भएँ पहिलो कुरा चाहिँ। तर तपाईँ मलाई आज सोध्नुहुन्छ भने म बढी केमा विश्वास गर्छु त भन्दाखेरि त्यही हो कि प्यारेन्टिङ भनेकै त्यही हो। तपाईँले आजको डेटमा तपाईँले त्यहाँ त पाउँदैन, अन्त पनि पाउँछ नि त होइन। त्यस कारणले बच्चाहरूलाई पहिला सिकाइदिने हो कि यो खराब हो, यो किन खराब हो, यो गर्न किन हुँदैन, नगरै भन्यो भने ए बाल त नगर भनेको छ, के रहेछ र नगर भनेको रहेछ भनेर त्यसले ट्राई गर्नलाई गरिदिन्छ कि होइन। अब आजकल त त्यो हुक्का तान्ने त फेसन भएको छ हेर्नु, तपाईँ कहीँ जानुभयो भने त्यो हुक्का स्टेसनहरू यताउता हुन्छ, छिरेको बेलामा भर्खरको बच्चाहरू होइन, त्यो 11-12 वर्षको बच्चाहरू क्या हुक्का तानेर बसिरहेको हुन्छ होइन। अब चुरोट पनि खाइरहेको देख्छु म, अब त्यो चिजहरूलाई के त भन्दा त्यो किन गर्नु हुँदैन, तिम्रो यो यङ एजमा तिमीलाई त्यसले के फरक पार्छ भन्ने कुरा चाहिँ बुझाइदिनुपर्छ, सो that त्यो मान्छेले नगरोस्। हामीले गरेन नि त सञ्जय, म अब अहिलेसम्म चुरोट खान्न, म त सिए पास भएर राष्ट्र ब्याङ्क आउने बेलासम्म मैले त त्यो रक्सीको एक बुत चाखेको पनि थिइनँ त, म एक्लै बस्थेँ होइन, लखनऊमा बस्थेँ होइन। किन भन्दा त्यो
म जस्तो साथी छैन रहेछ नि त।
होइन, त्यो होइन, त्यो प्यारेन्ट्सले नै यो चिजहरू चाहिँ यस कारणले गर्नुहुन्न भन्ने हुनाले चाहिँ I never tried. र त्यो चिजहरू मलाई तल तल पनि गरे भए कस्तो हुन्थ्यो, हुनु पनि भएन क्या। अहिले पनि कतिपय मान्छेहरू शाकाहारी मान्छेहरूलाई त्यो मासु खान मनै लाग्दैन क्या होइन। त्यस कारणले हामीले त्यो चिजहरूलाई चाहिँ सिकाइदिनुपर्छ, सम्झाइदिनुपर्छ, त्यो चिजहरू क्लासमा पनि कुरा हुनुपर्छ, त्यो चिजहरू घरमा पनि चर्चा हुनुपर्छ, सो that त्यो एजमा बच्चाहरू नबिग्रोस्। त्यस कारणले बन्देजले मात्रै हरेक चिजलाई काम गर्दैन। यस बन्देजले त्यो चिजहरूको भनौँ न त्यसको खतरा कम गर्छ होइन, तर चाहिँ त्यसलाई अवेरनेसले बढी काम गर्छ जस्तो लाग्छ मलाई चाहिँ।
अब दुइटै ह्यान्ड इन ह्यान्ड चाहिँ लानुपर्छ जस्तो मलाई चाहिँ त्यस्तै लाग्छ होइन।
ठिक छ, ठिक छ, ठिक छ।
आजको दिनमा सरकारलाई यो एउटा पनि ठुलो एउटा यो ओके अन that नि होइन।
अनि I'm okay on that
अब तम्बाकु रिलेटेड कुराहरू त कतै न कतैबाट
भन्दैछु नि मैले। हाम्रो जस्तो मतलब समाज या हाम्रो जस्तो पब्लिक, हाम्रो जस्तो नागरिक जहाँ चाहिँ एफोर्डेबिलिटी कम छ, पर क्यापिटा यति कम छ, एकचोटि बिरामी भएपछि चाहिँ उपचार गर्न सक्ने क्षमता कम भएको ठाउँमा चाहिँ हाम्रो स्वास्थ्यलाई जानी जानी खराब हुने, अहित हुने प्रकारको चिजहरू चाहिँ सरकारले बन्देज गर्ने नीति लियो भने राम्रो हुन्छ।
समाज एकदम गाह्रो परेको छ क्या हामीलाई होइन। अब आउने फ्युचरमा मैले यो मेहता म्यामसँग नि यो कुरा राख्छु भन्ने चाहिँ हाम्रो एउटा थट प्रोसेस पनि राखेको थियौँ कि होइन। त्यसै अब बच्चाकै कुरा चल्यो होइन, कहाँ कहाँ कुरा चाहिँ कति कति कुरा हेर्नु, गाली खान मलाई फरक पर्दैन, कस्ता कस्तासँग गाली खान्छ हजुरले पनि खाइरहनु भएको छ होइन।
म त खाइरहन्छु, म त नि खाइरहन्छु, म खाइरहन्छु, मलाई के फरक पर्छ।
ल ठिक छ, अघि नै हामीले गरेको कुरा थोरै म त्यो टच बेस गरौँ है त। हामी अफेयर पनि कुरा गर्दैछौँ। नेगेटिभिटी आजको दिनमा चरम, जता हेरे पनि जे गरे पनि होइन, त्यो एल्गोरिदमले पनि प्रब्लम त्यही फिड गर्छ होला होइन, चल्छ पनि होइन।
एकदमै पक्कै त्यही हो।
हजुरले किन, ल हजुरबाट सुरु गरौँ अनि मतिर आउँला है त, हजुरले किन यति धेरै गाली खाए जस्तो लाग्छ भन्नु त? कहिलेकाहीँ के कुनै कुरामा पोजिटिभै कुरा गर्दाखेरि पनि मान्छेले तथानाम गाली गर्दा देख्दाखेरि होइन, तैँले ट्याक्स तिरेको छैन होला, ए टुरिस्ट ठगिस, किन
पहिला पहिला त मलाई रिस उठ्थ्यो होइन, अहिले मलाई दया लाग्छ। साँच्चीकै कुरा गरेँ, पहिला त रिस उठ्थ्यो कि गाली गऱ्यो भने रिस उठ्छ नि त, अहिले मलाई दया लाग्छ, मलाई माया लाग्छ। अनि म कहिलेकाहीँ प्रोफाइल खोलेर हेर्छु त्यो मान्छेहरूको के काम गर्दो रहेछ भनेर हेर्छु। कोही शिक्षक हुन्छ, कोही पेसाकर्मी हुन्छ होइन, कोही वकिल हुन्छ। अनि मलाई कस्तो माया लाग्छ भने त्यो टिचरले विद्यार्थीलाई चाहिँ के शिक्षा दिन्छ होला होइन। हामी कस्तो समाजमा आयौँ भने सञ्जय, मलाई सबभन्दा बढी मलाई गाली गर्न पाउँछ कि के फरक पर्दैन मलाई त्यो यो समाजको माइन्डसेटप्रति भयङ्कर चिन्ता लाग्छ। तपाईँ हामी कस्तो समाजमा बसिरहेको छौँ भने सञ्जय, तपाईँ म यस्तो समाजमा बसिरहेको छौँ जहाँ हरेक नागरिकलाई, हरेक मान्छेलाई धनी हुनु मन छैन र जसको छानो खरले छाएको छ त्यसको लागि के छ त भन्दा यो चाहिँ झिँगटीले छाइदिएको भए हुन्थ्यो, जसको छ त्यसलाई मैले यो पक्की घर बनाउनु पाए हुन्थ्यो, पक्की घर भएकोलाई राम्रो घर बनायो हुने भन्ने छ। जो साइकल चढ्न पाएको छैन त्यसलाई साइकल चढ्न मन छ, जससँग साइकल छ त्यसलाई मोटरसाइकल भइदियो हुन्थ्यो भन्ने आशा छ, जससँग मोटरसाइकल छ कार सानै भए पनि हुन्थ्यो भन्ने आशा छ, जससँग कार छ त्यसलाई जिप, जससँग जिप छ त्यसलाई अझ राम्रो भए हुन्थ्यो भन्ने आशा हरेक नागरिकलाई छ। कसैले छैन भन्छ भने त्यो झुट बोलिरहेछ या त्यसको दिमाग ठेगानमा छैन। हो, फ्याक्ट त त्यही हो। हरेक मान्छेलाई समृद्ध हुनु छ, हरेक मान्छेलाई धनी हुनु छ, हरेक मान्छेलाई राम्रो गर्नु छ। अनि जसले हुन सकेनन्, बुढेसकालमा पुगिसके, जो चाहिँ जीवनको उत्तरार्धमा छन्, तिनीहरू पनि टाउकोमा हात राखेर के भन्छन् भने आफ्नो जिन्दगी त यस्तै गयो गयो, हे भगवान् मेरो छोराछोरीहरू चाहिँ राम्रो जिन्दगी बिताओस्, राम्रो कमाओस्, राम्रो सुविधा भोग गरोस् भनेर कामना गरेर मर्छन्। त्यही हो, हो फ्याक्ट हो। तर त्यही समाजले पैसा कमाउने मान्छेलाई बेसरी गाली गर्छ, हो।
मर्ने गरी
ठुलो गाडी चढ्ने मान्छेलाई चोर भन्छ। म भन्दैछु त मलाई, ए चोर तैँले यति पैसा किन खानुपर्ने, ए यति गर्नुपर्ने। मैले भन्छु ए बाबा, म दैलेखमा जन्मेर आएको मनोज ज्ञवाली, दैलेखमा जन्मेको मान्छे हो म। 1.5 घन्टा होइन 1.5 दिन पैदल हिँडिसकेपछि बल्ल सुर्खेत झरेर म गाडी चढेको मान्छे हो होइन। म आएँ, मेरो बाबुआमाले सपोर्ट गर्नुभयो, मैले दुःख गरेँ, मेहनत गरेँ, चार्टर एकाउन्टेन्सी पढेँ, राष्ट्र ब्याङ्कको जब गर्थेँ, राष्ट्र ब्याङ्कबाट मैले चाहिँ प्राइभेट सेक्टरतिर काम गर्छु भनेर त्यो जोस जज्बा लिएर रिस्क लिएर यता आएँ होइन। म आज नोबेल ब्याङ्कको सिइओ भएँ, मलाई नोबेल ब्याङ्कले कम्पिटेटिभ रेमुनरेसन पे गर्छ। म जसमा मैले एक एक पाइ पाइ पैसामा ट्याक्स तिर्छु, म ट्याक्स तिरेको म पनि गर्व फिल गर्छु र मैले पैसा कमाउँछु भने स्याबास, वाह यार वाह, मेरो छोरा पनि त्यस्तै हुनुपर्ने, तपाईँ जस्तै हुन्छु भन्ने कि थारे हात लाएर चोर टाँगा, तिमीले पैसा किन खाएको, यति खाएको, त्यो चुसेको, पब्लिकको पैसा चुसेको, ए हामी चाहिँ पैसा लुटेर तिमीले खाएको भन्ने कमेन्ट गर्ने भन्दाखेरि मनोदशा मनोवृत्ति हेर्दाखेरि मलाई गाली गरेकोमा त केही पनि लाग्दैन, तर त्यो मान्छेले आफ्नो बच्चाहरूलाई कस्तो शिक्षा दिन्छ होला, आफ्नो समाजमा के कुरा गर्छ होला, त्यो बिचरा मान्छे राति राम्रोसँग निन्द्रामा सुत्छ कि सुत्दैन होला, त्यो मान्छेको त्यो मानसिकताले उसलाई कति पीडा दिइरहेको छ होला। मलाई पहिला रिस उठ्थ्यो, अहिले त बेसरी दया लाग्छ हौ सञ्जय मलाई। त्यस कारणले समाजमा नेगेटिभिटी बढी भयो, त्यही सेल भयो, त्यो अल्गोरिदमले त्यही चिज दियो। किन भन्दा तपाईँले आजको डेटमा तपाईँ टिकटक कुनै एउटा हेर्नुहोस् होइन, त्यो चाहिँ 3 चोटि स्क्रोल गरेर त्यही हेर्नुहोस् कि अब तपाईँलाई त्यही ल ल ल भनेर दिन्छ। तपाईँले फेसबुकमा जस्तो रिल हेर्नुभयो त्यही त्यही दिन्छ। तपाईँले जस्तो प्रकारको मेसेजहरू हेर्न थाल्नुभयो त्यस्तै त्यस्तै आउन थाल्छ। किन भन्दा तपाईँले 4-5 चोटि हेरिसकेपछि अब यो एआईले तपाईँलाई चाहिँ बुझ्छ क्या, ए सञ्जय, ए मनोज तिमीलाई यो चाहिँदो रहेछ भने ला हेर्नु त भनेर अब खोज्नु पर्दैन। युट्युबमा तपाईँ दुईवटा भिडियो जस्तो हेर्नुहुन्छ बाँकी अटोमेटिकली आउँछ। त्यसले मैले भने नि अघि, त्यस कारणले हिजो सङ्गत गुणाको पारङ्गति हुन्थ्यो, अहिले मान्छेको मोबाइलमा हेर्ने डिभाइस अनुसारको पारङ्गति हुन्छ। त्यस कारणले म चाहिँ कहाँ माइन्डफुल हुनुपर्छ जस्तो लाग्छ बेला बेलामा आफैलाई पनि भने, म कस्तो प्रकारको चिजहरू हेरिरहेको छु, म कस्तो प्रकारको चिजहरू मेरो बच्चाले हेरिरहेछ र यो नेगेटिभिटीले चाहिँ कसलाई सपोर्ट गरिरहेछ भन्ने कुरामा चाहिँ माइन्डफुल हुनुपर्छ। त्यस कारणले म त आज पनि भन्छु, धेरै ठाउँमा ओपनली भनेको छु, पैसा कमाउने, राम्रो गर्ने, समृद्ध हुने, सुविधा उपभोग गर्न सक्ने मान्छेलाई मान्नुपर्छ। मैले पटक पटक भन्ने गरेको छु, यो देशमा चाहिँ के त भन्दा चन्द्र ढकाल, विनोद चौधरी अनि त्यो जस्तो व्यापारीहरू पूज्य हुन्, पूजा गर्नुपर्छ भनेर किन भने हो त भन्दाखेरि यो मान्छेहरूले समृद्धि गरिरहेछ भने त हामी त फलो गर्नु पऱ्यो नि त। तर फेरि that doesn't mean, त्यो उसको मतलब के होइन भने जे गरे पनि हुन्छ होइन। बदमासी गरेर मनोज ज्ञवालीले आज नियतवश खराब कसैसँग चाहिँ दायाँ बायाँ गरेर चाहिँ ए गाडी चढिरहेछ, गरिरहेछ, पैसा कमाइरहेछ भने खबरदार, जति खाएको त्यसको 4-5 गुणा, त्यसको 3 पुस्ताले पनि डराउने गरिकन फिर्ता लिएर जाऊ होइन। म मेरो कर्म गरेर राम्रोसँग कमाइरहेको छु भने त प्रेज गर्नु, सो that अर्को मान्छेलाई पनि के त भन्दा भोलि कमाउनलाई रहर लागोस्। कमाउनु अभिशाप होइन भन्ने कुरा, समृद्धि अभिशाप होइन। राम्रो गरेर चाहिँ तपाईँले भोग गर्नु तपाईँको लागि चाहिँ त्यो अभिशाप होइन, यो त समृद्धि भनेको त सपना हुनुपर्छ भन्ने कुरा त इस्टाब्लिस गर्नै पर्छ।
होइन, त्यसमा त डाउटै छैन। एउटा दुःख दिउँ है त हजुरलाई, मलाई 3 लाखको मोटरसाइकल किन्नु छ भने चाहिँ मैले एक्चुअली कति पैसा चाहिँ मैले एउटा उ गर्नु पऱ्यो, पहिला बुझाउनु पऱ्यो?
होइन, 3 लाख रुपियाँको यदि तपाईँले बाइक किन्नुपर्ने छ भनेपछि पहिला अब ब्याङ्क हेरेर 30-40% जति पैसा त हाल्नु पऱ्यो होइन।
ल होइन, 1.20 हाल्नु पऱ्यो मैले होइन, भनेपछि अब बाँकी भयो मसँग 1.80।
1,20,000 रुपियाँ तपाईँले हाल्नु पऱ्यो, 1.80 भयो
मैले 1.80को तपाईँले मलाई लोन दिनुहुन्छ?
लोन दिन्छ। तर त्यो लोन चाहिँ तपाईँको अब इएमआई तपाईँले कति वर्षको लोन दिने हो त होइन, 5-7 वर्षको अनुसार चाहिँ
म्याक्सिमम् कतिसम्म दिन सक्नुहुन्छ तपाईँले मलाई?
7 वर्षको हाराहारी चाहिँ जनरली अटो लोनहरू फाइनेन्सिङ हुन्छ। अब नबिल ब्याङ्कले त यो एकदमै स्मल रिटेल भएको हुनाले
सो 84 मन्थ्स भनौँ न, 84 मन्थ्समा मैले लोन पाउँछु नि। म एकदम माथि गएँ कि म हाइएस्टमा होइन, मलाई अब छैन पैसा, अब पाएँ नि मैले होइन।
पाउँछ पाउँछ
सो मैले महिनाको कति धेरै पनि परेन होला, एक्स अमाउन्ट अफ पैसा तिरेँ भने मैले पाएँ नि होइन।
पायो पायो।
सो मैले 16,000 रुपियाँ कमाउँछु भने पनि मैले चाहिँ त्यो जम्मा पारेर 2 वर्ष, 2.5 वर्ष, 3 वर्ष लगाएर मैले जम्मा पारेर मैले 1.20 हजुरलाई बुझाएँ भने मैले 3 लाख रुपियाँ मोटरसाइकल किन्न सकेँ।
तर फेरि अब यो हामी पब्लिकली अन एयर भएर कुरा गर्दैछौँ, हामी पब्लिकली जान्छ।
हो,
तपाईँलाई म प्रष्टसँग के भन्छु भने तपाईँको 16,000 रुपियाँको आम्दानी हो भने तपाईँलाई ब्याङ्कले लोनै दिँदैन। किन भन्दा तपाईँले कमाएको जति पैसा चाहिँ ब्याङ्कमा लिएर जानुहुन्छ भन्ने कुरा ब्याङ्कको एजम्सन हुँदैन।
ओके,
त्यति बेलामा चाहिँ तपाईँको टेक होम पे क्यालकुलेसन गर्दाखेरि कमसेकम पनि 50% भन्छ। अब 16,000 कमाइ भएको मान्छेको त त्यस कारणले त्यो लेभलको कस्टमरलाई चाहिँ आजको डेटमा होइन तपाईँ चाहिँ साइकलले चढ्नुहोस् भन्ने हो कि, किन भन्दा उसले अफोर्ड गर्न सक्दैन।
it's next to impossible होइन। ओके, सो म
अफोर्ड गर्न नसक्दा बित्तिकै के हुन्छ, डिफल्टमा जान्छ, भोलि त्यही बाइक ल्याएर बेच्नुपर्छ, बिचराको सामा पनि जान्छ, पैसा पनि एकुमुलेट हुँदैन।
ल ठिक छ, मैले कति रुपियाँ कमाउनु पऱ्यो एउटा 3 लाख रुपियाँको मोटरसाइकल खरिद गर्नलाई? इच्छा हो नि त मेरो मोटरसाइकल त।
तपाईँको कहीँ न कहीँ 30,000को आसपासको अर्निङ भयो भने you can afford आजको डेटमा।
ल 30,000 रुपियाँ मैले कमाउँछु भने मैले 3 लाख रुपियाँको मोटरसाइकल खरिद गर्न चाहिँ पाएँ होइन।
इएमआईको हिसाबले तपाईँ कहीँ न कहीँ एलिजिबल हुन्छ।
ल इएमआईको हिसाबले मैले कतै न कतैबाट चाहिँ म चाहिँ एलिजिबल हुन्छु होइन। अब मोटरसाइकलबाट एक स्टेप माथि जाउँ है त।
ठिक छ,
Is that okay with you? I hope this is okay with you है त।
Fine fine fine.
ल मैले एउटा गाडी किन्नु पऱ्यो होइन, गिभ टेक आजको दिनमा एउटा इभी किन्नु पऱ्यो भने 30 लाख, 30 लाख हाराहारी लिएँ मैले। सबसे मिनिमम भनौँ न 25देखि 30 लाखतिरको गएँ है त म होइन, एउटा इभीको भने है त मैले होइन। मैले 25 लाखको एउटा इभी किन्नु पऱ्यो भने मसँग कति पैसा हुनु पऱ्यो, मैले कति कमाउनु पऱ्यो?
त्यही तपाईँले 40% चाहिँ तपाईँले हाल्नु पऱ्यो, 10 लाख तपाईँले हाल्नै पऱ्यो होइन।
सो बाइक किन्नलाई 1,20,000 त मैले मिनिमम हाल्नु पऱ्यो 3 लाखको बाइक किन्नलाई, होइन? भनेपछि मैले के अरे 10 लाख जति त हाल्नु पऱ्यो, 10 लाख क्यास हाल्नु पऱ्यो।
क्यास हाल्नु
मेरो कति चाहिँ मेरो स्यालेरी हुनु पऱ्यो कि मैले इएमआई पाउनलाई?
त्यही त, तपाईँ त्यसपछि चाहिँ अब तपाईँको इएमआई क्यालकुलेसन हुन्छ होइन, bank to bank to bank अब 5 वर्ष 7 वर्ष बढी जनरली अप टु 7 इयर्स तपाईँको चाहिँ रिपेमेन्ट सेड्युल हुन्छ होइन।
Give or take, give or take, give or take. मैले 1 लाख रुपियाँ महिनाको, एक लाखले पनि पुगेन, 1.20 1.50 जति हुनु पऱ्यो मेरो, त्यही हो नि, 1 लाख प्लस हुनु पऱ्यो होइन।
त्यस्तो हाराहारी हुनुपर्छ, 1 लाख प्लस हुनुपर्छ।
सो मसँग 1 लाख प्लसको मन्थली स्यालेरी छ भने मैले एउटा गाडी किन्न, प्लस 10 लाख रुपियाँ छ भने मैले एउटा गाडी, नयाँ गाडी खरिद गर्न मैले सक्छु। त्यसको मतलब एक हिसाबले सोच्दाखेरि होइन। अब अलि माथि जाउँ है त, हजुरले बुझ्नु म कहाँ जाँदैछु।
ठिक छ।
काठमाडौँमा एउटा घर किन्न कति पर्दो रहेछ त? काठमाडौँमा 4 आना घर, रिङ रोड बाहिर,
4 आनाको घरलाई रिङ रोड बाहिर आसपास एभरेजमा तपाईँ जानुभयो भने सेम अराउन्ड ठिकठाक घर भयो भने 2.5 करोडभन्दा तल त पाउँदैन, 3 करोड, 2.5 देखि 3 करोड
ल 3 करोड होइन। 3 करोडको घर कसैले किन्नलाई हजुरले लोन दिनुहुन्छ? हजुरको ब्याङ्कले लोन दिन्छ?
दिन्छ।
दिन्छ नि होइन।
3 करोडको घर त फर्स्ट होम बायर छ भने 80%सम्मै फाइनेन्सिङ गर्न पाउँछ।
सो भनेपछि उसले 60 लाख रुपियाँ ल्याएर हजुरलाई बुझायो भने 60 लाख रुपियाँ उसँग हुनु पर्यो पहिला सुरु।
फर्स्ट होम बायर हो भने That is the ceiling. अब ब्याङ्कले मान्न सक्छ नमान्न सक्छ, बट
जे होस् गिभ ओर टेक, उसँग नबिल मात्र भने होइन मैले, समग्र रूपमा
जो 20% चाहिँ इक्विटी उसले हाल्यो भने 80%सम्म फर्स्ट होम बायरलाई फेसिलिटी।
कति लामो समयसम्म चाहिँ यो हुन्छ? How long is the 10 year?
यो त ब्याङ्कहरू हेरेर 35 वर्षसम्म पनि एउटा आएको थियो लङ्गेस्ट होइन। जनरली 25 इयर्सको आसपास, 15सम्म धेरै, 25 वर्षसम्म र 35 वर्षसम्मको पनि स्किमहरू थियो।
ल 25 वर्ष भनौँ त, ल अहिलेको लागि बिचमा राखौँ, मैले 15 पनि राखिनँ, 35मा मैले 25 वर्षमा चाहिँ मैले चाहिँ त्यो पैसा चाहिँ मैले तिर्न पाएँ। मैले 60 लाख रुपियाँ बुझाउनु पऱ्यो पहिला, अनि त्यसपछि बाँकी 2 लाख 2 करोड 40 लाख रुपियाँ चाहिँ मैले 25 वर्षभित्र चाहिँ मैले पुर्याउन पाएँ होइन। मेरो आम्दानी चाहिँ कति हुनुपर्छ?
अब त्यसको इएमआई क्यालकुलेसनै गर्नुपर्छ एकचोटि होइन।
Give or take, give or take.
होइन
हजुरलाई मैले अलिकति हजुरलाई अलिकति हजुरको दिमाग खुवाएँ मैले।
होइन होइन होइन, त्यो त यस्तो हो कि अब त्यसमा चाहिँ तपाईँको टेनर कति लिउँ होइन, जस्तै 5 वर्ष लिन्छ कसैले, 10 वर्ष हो, 15 वर्ष हो, 25 वर्ष लिउँ।
25,
अनि इन्ट्रेस्ट रेट चाहिँ अब हामीले कति लगाइरहेका छौँ होइन। अब आजको डेटमा हेर्दाखेरि 7%को हाराहारीको इन्ट्रेस्ट रेट लगाएर हेर्दाखेरि चाहिँ त्यो इएमआई एकचोटि क्यालकुलेसनै गर्नुपर्छ। समवेयर तपाईँको 2 करोड 40 लाख रुपियाँको गर्नको लागि तपाईँको 2 लाखको आसपासको स्यालेरीले काम सपोर्ट गर्न सक्छ,
सो 2 लाख plus give or take, give or take होइन। सो मसँग 2 लाखभन्दा बेसी मैले स्यालेरी कमाउँछु भने मैले, र मसँग 60 लाख रुपियाँ छ भने मैले 3 करोडसम्मको घर अफोर्ड गर्न सकेँ मैले।
अफोर्ड गर्न सक्छ।
मसँग 1 लाखको स्यालेरी छ र 10 लाख रुपियाँ क्यास इन ह्यान्ड छ भने 25 लाख जतिको गाडी मैले 25देखि 28-30 लाखसम्मको मैले गाडी गर्न सकेँ।
ठिक छ।
मसँग माफ पाउँ 30,000 जतिको, 30,000भन्दा माथिको चाहिँ मैले चाहिँ स्यालेरी छ भने र 1,20,000 रुपियाँ क्यास मसँग छ भने 3 लाखसम्मको बाइक खरिद गर्न पाएँ नि त। मान्छेको इच्छा के हुन्छ भन्नु त मनोज दाइ, हामी कुनै सेभिङ गर्ने देश त होइन, बचाएर राख्छु भन्ने त होइन, मासमा कुरा गरेँ मैले होइन।
ठिक छ, ठिक छ,
हामी अलमोस्ट 90% त हामी त यही अघि नै भयो नि, कन्जम्सन इकोनोमी हो।
त्यही नै
आज आयो खायो अनि त्यसपछि भोलिको अब भोलि अगाडि बढौँला भन्ने हो नि त होइन। यहाँबाट यतिबाट माथि यो मेरो चाहना मान्छे सबैजनाले यतिसम्म त गर्न सकोस् भन्ने, अब आउने दशक, 2 दशक, 3 दशकसम्म यति त हाम्रो चाहना हो नि होइन। म चाहिँ
हो हो।
पुर्याउने कसरी यसलाई, के मेरो चाहना यो पुर्याम भन्ने हो नि त होइन। मान्छेलाई यङ हुँदाखेरि मोटरसाइकल चाहिन्छ होइन, अलिकति उसले क्षमता अलिकति बढाइसकेपछि गाडी किनोस् भन्ने होला होइन। अझ अलिकति धेरै भइसकेपछि मैले त काठमाडौँको 3 करोडको घर भने काठमाडौँ पनि चाहिँदैन जता गरे पनि होइन। भनौँ न दैलेखमा गएर किन्नु पऱ्यो भने कति पर्ला मनोज दाइ मलाई?
60-70 लाखभन्दा तल त पाउँदैन।
ल 1 करोड रुपियाँ, 1 करोडमा 4 आनाको एउटा 1.5 तल्लाको घर आउँछ मलाई, 50-60 लाखमा आउला नि होइन।
1 करोड नपर्ला, 40, 50, 60 लाख ठाउँ हेरी।
त्यो अफोर्ड गर्ने वातावरण बनाइदिनु त हाम्रो जिम्मेवारी हो नि होइन र, कतै न कतैबाट।
ठिक छ।
अब आउने सरकारलाई यो पोसिबिलिटिज देखाउन म पर्सनली देखाऊ यो पोसिबिलिटिज भन्न चाहन्छु कि अनेस्टली मैले हजुरलाई भने होइन, 5 वर्ष 10 वर्षको प्लान बनाऊ, 15 वर्षको प्लान बनाऊ, जतिसुकै वर्षको प्लान बनाऊ, तर एउटा नेपाली जन्मिँदाखेरि उसले चाहिँ यति चाहिँ म गर्न सक्छु है, नेपालमै काम गरेर चाहिँ भन्ने एउटा वातावरण चाहिँ बनाउने जिम्मेवारी त्यो म पनि लिन्छु। हजुर एज अ ब्याङ्कर, हजुर एज अ भनौँ न ब्याङ्कर मात्र नभनौँ न, हजुरलाई आजको दिनमा मान्छेले लुकअप टु गर्ने व्यक्तिले हजुरले यो जिम्मेवारी देखाउन सक्नुहुन्छ कि हुँदैन होला अर्को 10 वर्ष 15 वर्षसम्म?
होइन, दुईवटा कुरा हो सञ्जय, होइन?
मैले गलत भने यसमा?
होइन, गलत होइन। म तपाईँले जब क्यालकुलेसन गर्दै हुनुहुन्थ्यो नि, म आफूलाई कहीँ न कहीँ 2007-8 तिरको इरामा म त्यस्तै दिमागमा चलिरहेको थिएँ, होइन?
हो,
म तपाईँलाई भन्छु, पहिला दुईवटा कुरालाई दुईवटा हिसाबले हेरौँ। एउटा कुरा राज्यको दायित्वको हिसाब किताबले त्यो इन्भाइरोमेन्ट हुनुपर्छ कि पर्दैन भन्ने कुरामा तपाईँले सोध्नुभयो भने यस पर्छ। र मलाई लाग्छ तपाईँसँग अघि सुरुवातमा पनि कुरा गऱ्यौँ कि बाचापत्रमै अहिले अब जुन दलले लगभग 2/3 हाराहारी मत ल्याएको छ र 3000 तपाईँको चाहिँ पर क्यापिटा पुर्याउने भन्ने लक्ष्य लिएको छ भने ब्याकएन्डमा काम नगरेर साथीहरूले बोलेको छैन भन्ने कुरा म विश्वास गर्छु। त्यो लेभलमा पुग्दै गर्दा चाहिँ धेरैवटा यस्ता सपनाहरू पुरा हुन्छन् र त्यो असम्भव पनि होइन। तर त्यसको लागि ब्याकएन्डमा बसेर मैले अघि भने नि, पब्लिकको कन्फिडेन्स, इम्प्लोइमेन्ट क्रिएसनदेखि लिएर मल्टिपल एरियाहरूमा काम गर्नुपर्ने हुन्छ, जुन गर्छन्, जसमा चिज होला। त्यो सरकारले गर्ने कुरा एक ठाउँमा छ। तर म चाहिँ सबै चिज सरकारको जिम्मा लगाएपछि फेरि सरकार फेलर हुन्छ के, होइन? म चाहिँ कहीँ न कहीँ अब म अलिकति तपाईँलाई अर्को बाटोतिर लान्छु, होइन? तपाईँ यो फेरि चाहिँ अब यो कुरा गर्दाखेरि तिमीलाई पो गयो, तिमी पो एक्सेप्सनल भयो भन्न पाइँदैन, होइन? म तपाईँलाई भन्छु नि, म दैलेखमा जन्मेको मान्छे, म नेपाल राष्ट्र ब्याङ्कमा काम गर्थेँ। त्यति बेलामा मेरो तलब 18,000 75,000 रुपियाँ थियो। I was officer in Rastra Bank हो। म चार्टर एकाउन्टेन्ट हुँदै हो, म हिसाब गर्थेँ बसेर कि त्यति बेलामा तपाईँको 4-5 आनामा बनेको एउटा घरको मूल्य 50-55 लाख ठिकठाक ठाउँमा आउँथ्यो, होइन? अनि यो कमाइले 50-55 लाख रुपियाँ कहिले चाहिँ आएर कमाइले चाहिँ घर किनेर आफ्नो घरमा बस्न सकिन्छ त भनेपछि त कहिल्यै सकिन्न। अनि 3 आनाको चाहिँ सानो जग्गामा चाहिँ 3 कोठाको एउटा घर बनाएर अनि एउटा मारुति 800 चढ्न सकिन्छ कि सकिन्न त भनेर क्यालकुलेसन गरेर बस्दाखेरि त्यो कमाइको एफएमबी गर्ने हो कि फ्युचर भ्यालु क्यालकुलेसन गर्दा पनि it was very difficult थिएन नि त। अब त्यति बेलामा विकल्प त मसँग दुईवटा थियो। एउटा विकल्प भनेको चाहिँ कस्तो देशमा जन्मेछु, यस्तो राष्ट्र ब्याङ्कको अफिसर भएर पनि यो हालत छ भनेर चाहिँ सत्तो सराप गरेर बस्ने। म भन्छु नि तपाईँलाई, त्यसपछि म चार्टर एकाउन्टेन्ट हुँदै हो, अलिकति पहिला पढाएको चाहिँ अनुभव छँदै थियो। मैले के गरेँ त भन्दा बिहान म 5:30 बजे उठ्थेँ। 5:30 बजे उठेर म चिसोमा, अब गाडी थिएन, मोटरसाइकल थियो, त्यो पनि सेकेन्ड ह्यान्ड मोटरसाइकल किनेको थिएँ मैले, होइन? क्यालिबरको एउटा सेकेन्ड ह्यान्ड मोटरसाइकल थियो, बजाजको क्यालिबर भन्ने सेकेन्ड ह्यान्ड मोटरसाइकल 64,000 रुपियाँमा किनेको थिएँ मैले, होइन? त्यो बाइक चाहिँ बिहान कहिलेकाहीँ चिसोमा त स्टार्टै हुन्थेन, होइन? मन्डीकाटार बस्थेँ, त्यहाँबाट म केसिएम लगभग 14, 14.5 किलोमिटर बिहान चिसोमा पन्जा लाएर पुरा भुक्क ज्याकेट लाएर पढाउन जान्थेँ, 2 पिरियड पढाउँथेँ। अनि त्यहाँबाट 9 बजे पढाइसकेपछि दौडिँदै राष्ट्र ब्याङ्क पुग्थेँ, खाना त्यहीँ क्यान्टिनमा खान्थेँ या बाहिर कतै खान्थेँ। मैले बिहानको खाना लगभग लगभग घरमा धेरै कम खाएँ, किन भन्दा रेगुलर पढाउनु पर्थ्यो। एक दिन त्यहाँ कलेजमा हुन्थ्यो, अर्को दिन एनसिएम पढाउँथेँ, अर्को दिन चाहिँ एपेक्स कलेजमा पढाउँथेँ, अर्को दिन यस कलेजमा पढाउँथेँ। राम्रो कलेजहरूमा पढाउन थालेपछि म तपाईँलाई भन्छु नि त, I put more effort because my requirement was that. मैले मेरो इफोर्ट अलिकति बढाएँ नि त। त्यो बढाएपछि म तपाईँलाई भन्छु नि त, मैले राष्ट्र ब्याङ्कबाट चाहिँ 18,000 75,000 तलब कमाउँथेँ, तर मलाई राष्ट्र ब्याङ्कले चाहिँ पार्ट टाइम पढाउन रोकेको थिएन नि त। म बिहान उठेँ, बिहान गुरुर गुरु सुत्नुको साटो चाहिँ मैले पढाएपछि चाहिँ मैले महिनामा चाहिँ तपाईँको हाराहारी कहिलेकाहीँ 65-70 हजार रुपियाँ चाहिँ मैले पढाएर आउँथ्यो भने जागिरबाट मलाई 18,000 75 आउँथ्यो, मैले पढाएर चाहिँ 60, 65, 70 हजार रुपियाँ चाहिँ पढाएर आउँथ्यो। र त्यो पढाएर आएको पैसालाई बिस्तारै बिस्तारै मैले चाहिँ अब त्यति बेलामा सेयर मार्केटमा यताउता अलिकति इन्भेस्टमेन्ट गरेँ। सो त्यसले मल्टिप्लायर इम्प्याक्टको रूपमा पनि काम गर्यो, सेयर अलिकति बढ्यो, राम्रै भयो। 125मा हालेको सेयर 1700 1800 रुपियाँमा गयो। मैले धेरै ठाउँमा ओपनली भनेको पनि छु, मैले किस ब्याङ्क भन्नेमा सेयर हालेको थिएँ, त्यो 1700 1800मा गएपछि मेरो पैसा 33-34 लाख रुपियाँ थियो। त्यसबाट जब भयो, मैले एउटा यसो हिक्मत गरेर धापासीमा 5 आना बनाएको घर चाहिँ 49 लाख रुपियाँमा त्यति बेलामा किने हो। म अहिले पनि त्यही घरमा बस्छु, होइन? भने I make it within, मैले राष्ट्र ब्याङ्क जोइन गरेको 5 वर्ष नपुग्दै मैले त्यसलाई बनाएर हेरेँ नि त। भने म कुनै एक्सेप्सनल ब्याकग्राउन्डबाट आएको मान्छे पनि होइन, मेरो कुनै ज्याक र त्यो ब्याकग्राउन्ड पनि छैन। म त पटक पटक भन्छु, चुनाव जितेर पञ्चायतकालदेखि अहिलेसम्म आएर एकजना मान्छे मन्त्री नभएको ठाउँको मान्छे हो म। कर्णाली प्रदेशको पहिलो चार्टर एकाउन्टेन्ट हो म। कर्णाली प्रदेशको राष्ट्र ब्याङ्कको हाकिम हुने पहिलो मान्छे हो म। कर्णाली प्रदेशको ब्याङ्क वित्तीय संस्थाको सिइओ हुने पहिलो मान्छे म हो भने मेरो त कुनै ज्याक थिएन, मेरो कुनै भन्ने ठाउँ थिएन। But I put more effort when my dreams were like that. मेरो सपना अलिकति ठुलो थियो, त्यही भएर मैले त्यो गरेँ। अनि अलिकति सपना ठुलो भयो, मैले राष्ट्र ब्याङ्क छोड्ने पनि त हिक्मत गरेँ होला नि त।
मैले राष्ट्र ब्याङ्क राम्रो थियो, जागिर राम्रो थियो, सेफ सेक्योर ठिकै थियो। अब जब मेरो फाइनेन्सियल ड्रिम हाई थियो भने मैले रिस्क पनि त ठुलो लिएर मैले प्राइभेट सेक्टरमा आएँ, जहाँ काम गर्न नसकेपछि एनी टाइम गुड बाई छ हो। अनि अरू धेरै ठाउँबाट रिस्क लिएर यहाँ पुग्यो होला नि त। त्यस कारणले तपाईँ आफ्नो भूमिकामा पनि त नागरिकले न्याय गर्नुपर्ने होला नि त। तपाईँ चाहिँ रातो दिन मोबाइल हेरेर चाहिँ फेसबुकमा र टिकटकमा चाहिँ गाली गरेर सत्तो सराप, नेतालाई चोर भन्यो, अर्को मान्छेलाई चोर भन्यो, सरापेर चाहिँ बसिराख्ने, आफूले इफोर्ट पुट नगर्ने। मैले भने मैले पढाउँथेँ, अब गाउँमा कहाँ पढाउनु त, यहाँ त छैन भन्नु होला। ट्युसन पढाएर पनि धेरै मान्छेहरूले आफ्नो जीविकोपार्जन गरेको छ, त्यो पनि छोडिदिनुहोस् न। गाउँमा कुखुरा पाल्नुहोस् न। अहिले तपाईँ गाउँमा जानुहोस् कि तपाईँ ब्रोइलर कुखुरा चाहिँ पाउनुहुन्छ, लोकल कुखुरा काठमाडौँमा पाउँछ, गाउँमा लोकल कुखुरा पाउँदैन। कसले रोकेको छ लोकल कुखुरा पाल्न? अनि सब्जी चाहिँ इन्डियाको सब्जी चाहिँ आज कालीकोट जुम्लासम्म पुग्छ, त्यहाँ चाहिँ सब्जी हामी चाहिँ उत्पादन गर्न छोडिसक्यौँ भने कहीँ न कहीँ न कहीँ त नागरिक पनि जिम्मेवार हुनुपर्ने होला। मैले अर्कोलाई धारे हात लाउँदा त मैले मेरो सपना त मैले पुरा गर्ने होला। यस म तपाईँसँग कहाँ एग्री गर्छु भने सरकारले पूर्वाधार बनाइदिनु पऱ्यो, सरकारले वातावरण क्रिएट गरिदिनु पऱ्यो, सरकारले गर्नुपर्ने काम धेरै नभएका छन् जसमा हुनुपर्छ भन्ने कुरा म एग्री गर्छु। जुन सपना हामीले देख्न पाउने अधिकार राख्छौँ, तर नागरिक पनि त्यत्तिकै जिम्मेवार भइदिनुपर्छ। नागरिकले पनि मेरो हरेक घन्टाको समयलाई मैले कसरी सदुपयोग गर्छु भन्ने कुरा हेरिदिनु पऱ्यो नि त। दिनरात आरामसँग भुँ भुँ गरेर सुत्या छ, दिनभरि तास खेलेर बस्ने, गाली गरेर गर्ने, दिनभरि तपाईँ 5 घन्टा चाहिँ फेसबुक र टिकटक हेरेर बस्नुहुन्छ अनि तपाईँको जिन्दगी चाहिँ बर्बाद भयो भनेर भन्दाखेरि सरकारलाई मात्र दोष र धारे हात लगाएर चाहिँ म चाहिँ होइन, I'm very sorry, यसमा गाली फेरि तल गरेर आउँछ, but I'm very sorry to say नागरिक पनि सुध्रिनुपर्छ है। जादुको छडी बालेन सरकारसँग पनि छैन, हामीसँग आशा बालेनसँग छ। तर म आज पनि के भन्दैन त भन्दा आजको डेटमा बालेन सरकारसँग पनि जादुई छडी चर्र गर्दा बित्तिकै ल नेपाल गैजा गजब भन्ने जस्तो छैन। आजकल टिकटकमा कता कता बालेनलाई यसो राखेर त्यो एआईबाट भिडियो बनाएर यहाँ फुल नक्सा बनाइराखेको हुन्छ। त्यो चिज चाहिँ समय कुर्नै पर्छ, साधन स्रोत सीमित छन् हो। म अहिले पहिलो अपेक्षा भनेको सरकारसँग सुशासन राख्छु। सुशासन, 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 सुशासनले अरू चिजहरू अटोमेटिकली कलेक्ट भएर आउँछ, ग्यादर भएर आउँछ र नागरिकहरू चाहिँ एकदमै आफूलाई चाहिँ इन्टरप्राइजिङ बनाएर राख्ने, पोजिटिभ बनाएर राख्ने, आफूसँग भएको साधन र स्रोतलाई अप्टिमल युटिलाइज गर्ने, आफ्नो टाइमको रिसोर्स जुन छ, समय सबैभन्दा महत्त्वपूर्ण छ, त्यसलाई चाहिँ एप्रोप्रिएटली एलोकेट गर्यो भने सपना पुरा हुन्छ। सञ्जयजी, मेरो भयो त तपाईँको किन हुँदैन, मेरो भयो त एक्स भन्ने साथीको किन हुँदैन? म त्यो ब्याकग्राउन्डबाट आएको मान्छे तपाईँसँग यहाँ अहिले बसेर तपाईँले हेर्नु भने म कुन गाडी चलाएँ, मैले कति तलब कमाउँछु, जुन मनोज ग्यावलीले सक्छ भने अर्को साथीले किन सक्दैन? त्यस कारणले अब मनोज ग्यावलीलाई सराप्ने होइन, कमाउने मान्छेलाई सराप्ने होइन, बरु मैले के गरेँ त्यो कपी गर्नु न। आफूले सक्नु भएन तपाईँको छोराछोरीलाई कपी गर्न लगाउनुहोस् न। अनि कमाउने भनेको चाहिँ फेरि नियत खराब राखेर चाहिँ कमाउने होइन। नियत खराब राखेर गरेको कमाइले आज तपाईँले इन्जोय गर्नुहुन्छ, त्यत्तिकै समयमा पोल्छ। त्यस कारणले इन्टिग्रिटी, इथिक्स, मोरल र भ्यालुजमा भएर तपाईँले आफ्नो सपना पुरा गर्ने हो। अब कमाइको त कुनै सीमा छैन, कति कमाउँदा खुसी हुन्छ, कति कमाउँदा दुःखी हुन्छ, तर यसरी गयो भने नेपालमा अपर्च्युनिटी चाहिँ कम भएको चाहिँ होइन। अब त झन् गजबको अपर्च्युनिटी आउँछ। मैले एकदमै देखेको ठुलो सपना भनेको चाहिँ यो देशमा कहिलेकाहीँ हे भगवान् यो स्थायी सरकार भइदियोस्, इन्डियामा एउटा स्थायी सरकारको कारणले गर्दाखेरि कस्तो डेभलपमेन्ट भयो, हामी अभागी भयौँ। सरकारको काम भनेको सरकार बचाउनु बाहेक अन्त जानै सकेन, किन भन्दा कहिले यससँग मिलेर बनाएको छ, उसँग मिलेर भत्काएको छ। जब सरकारको दिमाग सरकार कसरी बचाउने भन्ने बाहेक बाहिर जान सकेन भने यिनीहरूले गर्नै सकेनन्। अब त्यसका फेरि अरू अरू कारणहरू पनि छन्, तर अबको सरकारलाई सरकार कसरी बचाउने भन्ने कुरामा कहीँ पनि दुविधा छैन। र यति राम्रो पहिला कल्चर देखाएको छु, पहिलोचोटि हो क्या मलाई चाहिँ भने नि, अब यो मान्छेले रवि लामिछानेलाई गाली गरेर आयो भने पहिलोचोटि मैले देखाएको छु क्या, एकजना मान्छे फेरि कसैले के के भन्छ के के भन्छ, तर त्यो एकजना मान्छे म जिम्मेवार भएर हेरिराख्दाखेरि के खुसी हुन्छु भने पहिलोचोटि यार कुनै पार्टीमा बोलेको वचनअनुसार चाहिँ प्रधानमन्त्री को हुने भन्ने कुरामा कहिले कन्फ्युजनै भएन हो। संसदीय दलको निर्वाचनमा चुनावै भएन हो। जे बोल्यो त्यो मान्छेलाई प्रधानमन्त्री दिएर देखायो हो, जसलाई अर्थमन्त्री भनेको थियो त्यसलाई दिएर देखायो हो, होइन? एकजना पार्टी सभापति चुपचाप बसेर म चाहिँ पार्टी चलाउँछु, तिमी चाहिँ देश चलाऊ भनेर चाहिँ आफूले आफैले ल्याएर चाहिँ बनाएको पार्टीमा चाहिँ अर्को साथीलाई चाहिँ देश बनाउनुको लागि त्याग गर्यो हो। मान्न त पऱ्यो नि त। त्यो चिजले त म I'm really touched, होइन? भने यो सरकारले गर्छ, विश्वास त गर्नु पऱ्यो नि त हामीले।
मनोज दाइ, मैले 17 वर्षमा काम गरेँ, हजुरलाई अघि नै भन्दै थिएँ नि मैले कल सेन्टरमा होइन, 2005 हो कि त्यो 2005मा मर्केन्टाइलको के अरे सर्भिङ माइन्स भन्ने कल सेन्टरमा म 17 वर्ष हुँदाखेरि मैले काम गरेँ होइन। मेरो स्यालेरी अहिलेसम्म पनि मलाई याद छ कि 4000 रुपियाँ कति थियो होइन। अमेजिङली मेरो आमाले राखेर रहेछन् कि त्यो ऊ गरेको के भन्छ सिग्नेचर गरेको त्यो कन्ट्र्याक्ट होइन। त्यतिखेर हामी लगभग बेलुकाको 6 बजेदेखि बिहानको 2-3 बजीसम्म काम गर्थ्यौँ कि अमेरिकन उसमा होइन।
अस्ति म सोचिरहेको थिएँ कि होइन, त्यो कन्ट्र्याक्ट ठ्याक्कै मेरो हातमा आइपुगेको थियो फेरि होइन, के गर्दाखेरि यतिकै हामीले राख्छु भन्नुभएको थियो। म अहिले 2005 भइदियो हुन्थ्यो भन्ने कल्पना गरिरहेको छु कि मेरो 20 वर्ष चाहिँ, 20 वर्ष कि मैले जे जे गरेँ त्यो म खुसी छु, मैले जे जे गरेँ होइन, तर इमेजिन अहिले दाइ म 2005बाट फर्केर होइन 2025मा अहिले आइपुगेको भए दाइ, म कहिलेकाहीँ सोध्छु कि होइन, मैले अस्ति पनि सोचिरहेको थिएँ, स्पेसली बालेनको सरकार आइसकेपछि होइन, अब पहिलोचोटि मैले 5 वर्षको सरकार देख्दैछु मेरो जिन्दगीमा, मेरो भनौँ न त्यो चलायमान जिन्दगीमा कि होइन, 18 सेन्स आइसकेपछिको जिन्दगीमा पहिलोचोटि।
हो त, हो त, हो। मैले पनि त्यही पहिलोचोटि नै देखेँ।
हजुरलाई मलाई चाहिँ अलिकति कि होइन, म अलिकति लोभी पनि भयो होइन, अहिलेको भाइ बहिनीहरू, यो 17-18 वर्षको भाइ बहिनीहरू कति लकी छन् कि होइन, कि उनीहरूको लागि अब स्टेबिलिटी छ होइन, यो क्षणिक यो दुई चार यो केही समयको यो त्यसलाई त्यो बिर्स्यौँ होइन, तर हामी त्यस्तो अनस्टेबल टाइममा त त्यति डगमग खाएर त यहाँ आइपुग्यौँ भने तपाईँ र मेरो कुरा गर्दैछौँ हामी होइन, अहिलेको भाइ बहिनीहरू या त्यो भाइ बहिनीहरू प्लम्बर, इलेक्ट्रिसियन, ड्राइभर, ब्याङ्कर होइन, एनी मिडियाकर्मी, एनिथिङ, अन्टरप्रेनर, एनिथिङ भयो भने यो जस्तो बेस्ट टाइम मैले अनेस्टली भने दाइ होइन, एटलिस्ट मेरो लाइफ टाइममा 40 पुग्न आँटेँ होइन, मेरो लाइफ टाइममा मैले योभन्दा राम्रो समय यो देशमा कहिले पनि फिलै गरेको छैन कि, देखेको त दूर की बात, आश्वासन मैले पहिलोचोटि चाहिँ यति राम्रो हुन्छ भनेर चाहिँ मैले पहिलोचोटि फिल गर्दैछु।
अफकोर्स, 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 ठिक छ। हो हो हो, एनिथिङ।
हजुरलाई त्यस्तै लागिरहेछ?
तपाईँभन्दा मेरो अलिकति 7-8 वर्ष एज भयो हुनाले मैले एउटा अर्को इभेन्टलाई यसरी नै फिल गर्ने मौका पाएको थिएँ। त्यो भनेको चाहिँ अब यो बहुदल आइसकेपछि, प्रजातन्त्र आइसकेपछि पहिलोचोटि कङ्ग्रेसको गभर्मेन्ट पनि बहुमतको गभर्मेन्ट भएको थियो होइन। मलाई राम्रोसँग याद छ त्यति बेलामा चाहिँ 110 सिट, 105 सिटमा चाहिँ बहुमत हुन्थ्यो, 110 सिट आएको थियो होइन। र तपाईँ आज पनि फर्केर हेर्नुभयो भने त्यो 2.5-3 वर्ष जति बेलासम्म उहाँहरू चाहिँ आपसमा लडेर चाहिँ छुट्टिएर चाहिँ मध्यावधिमा जानु भएन होइन, त्यति बेलासम्म यति राम्रो मान्छेहरूमा चाहिँ त्यो पोजिटिभिटी, त्यो चिजहरू डेभलपमेन्ट, त्यो चिजहरू प्राइभेटाइजेसन, तपाईँ हेर्नुहोस् आज पनि फर्केर हेर्दाखेरि त्यो काल चाहिँ स्वर्णिम काल भएको थियो क्या होइन। तर अनफर्चुनेट भयौँ हामी, बिचमा उहाँहरू लडभिड गर्नुभयो, 76 74 के के 36 74 हुनुभयो, अनि त्यसपछि गएर देश फेरि अर्को बाटोमा गयो जसको पीडा देशले भोग्दै गयो होइन। हामी भाग्यमानी रहेनौँ। तर म त्यसपछि चाहिँ मैले अब यो चिजहरूलाई अहिले हेर्दै गर्दाखेरि अहिले आइरहेको सामान्य हिकअप्सहरू म अझ पनि के भन्छु भन्दा नियत होइन, क्षणिक हो र क्षणिक हुनुपर्छ र कुनै पनि काम कारवाही भएका चाहिँ नियत खराब राखेर कसैसँग प्रतिशोध साध्ने हिसाब किताबले ठिक पार्छौँ भन्ने हिसाब किताबले भएको हुनु हुँदैन।
यो क्षणिक हो
यो चाहिँ विधिको शासन स्थापित गर्छौँ, कानुन सम्मत काम गर्छौँ। तिमीले हिजो बदमासी गरेका थियौ भने आज तिमीले बेहोर्नुपर्छ भन्ने हिसाब किताबले आएको all thing, everything, even if Manoj Gyawali involve, मलाई गर्नुहोस्, म खुसी खुसी हाँसी हाँसी हो गल्ती भएको रहेछ भनेर प्रायश्चित गरेर स्वीकार गर्न तयार हुन्छु, त्यसमा केही पनि छैन। र अब यो अलिकति हिकअप्स पछि चाहिँ सरकार कसरी जान्छ भन्ने कुरा म हेरिरहेको छु र आशा त गर्ने त मैले भने नि त पहिलोचोटि यस्तो सरकार गठन भएको छ जहाँ तपाईँ जोडिएका मान्छेहरू एक दुईवटा त कता कता न्युजमा आयो, त्यो अलिकति हो होइन त्यसलाई पुष्टिकरण, तर अधिकांश मान्छेहरू चाहिँ तपाईँको बेदाग मान्छेहरू छन् जससँग कुनै ब्यागेज छैन, जससँग कसैको गुण तिर्नलाई नीतिगत भ्रष्टाचार या पैसाको भ्रष्टाचार गर्नुपर्ने ठाउँ छैन। म अझ कहाँ खुसी भएको छु भनेपछि एकजना वादीको चेली 30 वर्षको उमेरमा देशको मन्त्री भएको छिन्। हेर्नुहोस् त, यो लोकतन्त्रले दिएको ब्युटिफुल चिजको सारा चिजको संयोजन पहिलोचोटि प्राप्त भएको छ। त्यस कारणले यसलाई त तपाईँले हेर्नु भने अरू पनि पोलिटिकल पार्टिजको रेस्पोन्सिबल लिडर्सहरूले हेर्नुपर्छ। म अझ त्यो दिन खुसी भएँ जब बालेनलाई चाहिँ त्यहाँ शपथ ग्रहण लिँदै गर्दाखेरि रोमा चाहिँ जो जहाँ जति गाली गऱ्यो भने पनि तपाईँले हेर्नुहोस् न, तपाईँ तल माधव नेपालजी त्यहाँ हुनुहुन्छ, प्रचण्डजी त्यहाँ हुनुहुन्छ, खिलराज रेग्मीजी त्यहाँ हुनुहुन्छ, पुरानो सबै मान्छेहरू गएर उहाँलाई बधाई शुभकामना, पूर्व राष्ट्रपति हुनुहुन्छ, सबैले दिनुभयो। इभन शेरबहादुरजीले मैले वाच गरिरहेको थिएँ, 23-24को घटनापछि एउटा फेसबुक पोस्ट नगरेको मान्छेले बालेन जब प्रधानमन्त्री भएपछि फेसबुकमा भए पनि कहाँ हुनुहुन्छ थाहा भएन, मैले उहाँले बडा सुन्दर शब्दले चाहिँ बधाई दिनुभयो, केपी ओलीले पनि दिनुभयो। भनेपछि एक्सेप्टेन्सको लेभल सबै ठाउँबाट भएको छ, मान्छेमा उत्साह त छ नि त, त्यसले जिम्मेवारी चाहिँ थपेको छ अब उहाँहरू।
होइन दाइ, मैले होइन राइट एट the and दाइ होइन, म आफै गएर शपथ हेरेँ होइन, यो शपथ मलाई मिस गर्नु मन थिएन कि होइन, मेरो जिन्दगीमा होइन यस्तो मौका फेरि आउला नआउला भनेर होइन, सँगै यही टेबलमा बसेँ म बालेन शाहसँग होइन, सो मैले त्यो शपथ आफ्नै धरधरमा आँखाभरि आँसु आएको थियो मेरो त होइन, किनभने त्यो भनौँ न त 20-30 फिटको 50 फिटको डिस्टेन्समा देख्दाखेरि शपथ खाँदाखेरि आँखाभरि आँसु आएको थियो मलाई।
हो, हो त, it's a beautiful start,
मैले धरधरमा भने होइन, म टाढा बसेर हेरेको थिएँ मैले होइन, म एकछिनको लागि म त मैले कल्पनै गरेको थिएन कि होइन।
it's a beautiful start, it's a beautiful start.
अनि यसो हेर्दाखेरि होइन, अब 29 वर्षको है, यो फेरि मैले अहिलेको होइन जनताले भोट दिएर आएको मान्छे 29 वर्षको व्यक्ति शिक्षा मन्त्री त हो नै होइन, युवा मन्त्री हो कि।
हो,
29 वर्षको व्यक्ति युवा मन्त्री भएको भोट दिएर आएको व्यक्ति पहिलो होला कि, कल्पना गर्नुहोस् त। सस्मित पोखरेलको कुरा गरेँ मैले होइन, आफै अनुमान लाउँदाखेरि कि होइन, के अरे शिशिर खनालको कुरा गर्नु पर्दाखेरि he is educated for that position, you getting me, educated just for that position कि त्यही पढेर आएको व्यक्ति त्यही पोजिसनमा पुगेको छ कि होइन।
मेरै क्षेत्रको
त्यो यस्तो यो सेट देख्दाखेरि
हेर्नुहोस् न, त्यो त्यो यो यो भनेको लोकतन्त्रको ब्युटी होइन। कुन एजको कुन लेभलको मान्छेहरू चाहिँ भने सेल्फलेसली चाहिँ एक्सेप्टेन्सको लेभल चाहिँ एग्री चाहिँ गर्छु क्या म फेरि उहाँहरू सबैप्रति आभारी छु फेरि होइन। They are so generous. र त्यो चिज चाहिँ त्यहाँ हात मिलाउनु मात्र गएको होइन, सहयोग र समर्थन पनि गर्नुपर्छ
म छु भनेरै गएको हो, हामी छौँ भनेरै गएको हो।
भएको हो नि। It's a beauty, it's a beauty.
ए होइन, मलाई 10 देखि 15 घन्टा अहिले म 20 वर्षको भइदियो होइन दाइ होइन, म 10-15 घन्टा होइन, म 18 घन्टा काम गर्थेँ ल। मैले धरो धरोमा हजुरलाई भने ल, मर्ने गरी काम गर्थेँ। अहिले यस्तो होइन कि अहिले गरिँदैन, अहिले त अब अब त आफै अन्टरप्रेनर भएपछि त अब त त्यो 24, अब चाहिँ कस्तो हुँदो रहेछ भन्दा 24 घन्टा गरिन्छ।
अहिले पनि गर्नुहोस्, अहिले पनि
अब त त्यो अन्टरप्रेनरको थाहा छ हजुरलाई कस्तो हुन्छ, हाम्रो लागि त्यो माइनस हुँदैन।
ठिक छ। होइन, अन्टरप्रिनर्स पनि होइन, तपाईँ एज अ सिइओ मैले काम गर्दा पनि आजको डेटमा चाहिँ तपाईँ दुईवटा कुरा हो क्या। यो चाहिँ पैसाको लागि काम गऱ्यो भने टाइम बोन्डेड हुन्छ। अब मैले आज म नोबेल ब्याङ्कको सिइओमा काम गर्दा गर्दा मैले पैसाको लागि होइन कि मैले जुनुनको लागि काम गर्ने हो। मैले मेरो इन्टरनल एउटा चिज चाहिँ भित्र लिएर गएको छु कि मैले यो संस्थालाई मेरो टर्ममा कहाँ पुर्याउँछु भन्ने छ नि त। जब तपाईँ जुनुनले काम गर्छ नि, त्यसपछि मान्छेले टाइम काउन्ट गर्दैन।
यो त्यसैले अहिलेको 18-20 वर्षको भाइ बहिनीहरूलाई चाहिँ होइन, उनीहरू त जागिरै खान जान्छन् कि, जागिर खानु पनि पर्छ भन्छु कि म त, सिकिन्छ, मेन्टरसिप पाइन्छ होइन, they have to work 10-15 hours a day लाग्छ कि मलाई त।
हो हो, ठिक छ, ठिक छ, ठिक छ, ठिक छ। जुनुनले हो क्या भने नि सञ्जय, तपाईँलाई जिन्दगीमा मान्छेले ठाउँमा पुर्याउने भनेको नि तपाईँ जागिर खाएर मान्छे कहीँ पनि पुग्दैन। जागिर खाने मान्छेले घडी हेर्न थाल्छ, 5 कति बेला बज्छ घर जान्छु भनेर। जुनुनमा काम गर्ने मान्छेले काम सकिएपछि मात्र म थाक्दिनँ नि। म तपाईँ बिहान अफिस छिर्नुभन्दा साँझ छिर्दा बढी इनर्जेटिक भएर आउँछु। मलाई 7, 7:30 कति बेला 8 बज्छ अफिसमा थाहै हुँदैन। किन थाहा हुँदैन भन्दाखेरि जुनुनले। मलाई अब म यहाँ सिइओ भएको एक वर्ष पुग्न लागिसक्यो, सिइओको रोल लिएको त एक्टिङसहित जोड्दा एक वर्ष पुगि नै सक्यो। मलाई हिजो जस्तो लाग्छ, मलाई एक वर्ष बितेको पत्तै भएको छैन। I am enjoying each day, हरेक दिन मैले इन्जोय गरेको छु र मलाई एकदम यति खुसी लाग्छ कि yes I am discharging this role भनेर। किनभने तपाईँलाई जुनुन हुनु पऱ्यो क्या, तपाईँलाई त्यो पेसाप्रतिको त्यो लगाव हुनु पऱ्यो होइन। अब जागिर खाने भएपछि त अब त्यहाँ 10 थरी कम्प्लेन हुन्छ, यो गऱ्यो त्यो गऱ्यो, त्यसले मान्छेलाई कहीँ पनि पुर्याउँदैन। त्यही भएर मैले त जहिले पनि भन्छु कि तपाईँ कुनै पेसा, अकुपेसन, जागिर जे गर्नुहोस् होइन, तपाईँले जे चिजलाई अँगाल्नुहुन्छ दिल से अँगाल्नुहोस् र त्यसलाई जुनुनले अँगाल्नुहोस्, तपाईँलाई धेरै माथि पुर्याउँछ भने अरू कुनै स्टोरी छैन।
होइन, त्यसमा डाउटै छैन। मैले I think यो फर्स्ट एपिसोड हामीले गर्दैछौँ के अरे बालेनको सरकार आइसकेपछि। Best of luck to Prime Minister Balen र एन्टायर क्याबिनेट, सबैलाई, सबै सांसदहरूलाई।
Yeah, of course, of course,
I'm sure हजुर पनि त्यही नै एड गर्नुहुन्छ।
100%। मैले त भने सही नियतको लागि काम गर्नुपर्ने अवस्थामा त हामीले के गर्नुपर्छ भन्नु पऱ्यो कि। एज अ मनोज ज्ञवाली मैले भने नि अघि नोबेल ब्याङ्कको एज अ सिइओ चाहिँ, तर होइन यो सरकार सफलता हुनुको लागि चाहिँ काम गर्नु भने हामी जस्तो मान्छेहरू त होइन बिना तलब, बिना सुविधा, बिना नाम, पछाडि पर्दा पछाडि बसेर को मान्छे छ थाहै नभएर सहयोग गर्न पनि हामी जतिको मान्छे तयार हुन्छ। किनभने हेर्नुहोस्, हामी जस्तो मान्छे अब दाल भात खानलाई पैसा कमाउनु पर्दैन, अलिअलि भइसकेको छ होइन। अब बाँकीको जिन्दगी त यो हाम्रै बेलामा म त यति निराश भइसकेको थिएँ कि हाम्रो आउँदो पुस्ता पनि कसरी बिताउँछ भन्ने बेलामा अब हाम्रै पालामा चाहिँ समृद्धि देख्न सक्छौँ भन्ने चिजमा लागेपछि त साथीहरू भिडेका छन्। तपाईँ हामीले गर्ने हरेक ठाउँबाट पोजिटिभिटी स्प्रेड गर्ने हो कि खबरदारी गर्ने हो कि सल्लाह दिने हो कि होइन, हरेक एक लेभलको मान्छेले चाहिँ उहाँहरूलाई कन्ट्रिब्युट गर्नुपर्छ, पोजिटिभली कन्ट्रिब्युट गर्नुपर्छ, गजबसँग न्याय गर्ने कोसिस गर्नुपर्छ, खुट्टा काट्ने कोसिस गर्नुहुन्न, फसाउने कोसिस गर्नु हुँदैन र दायाँ बायाँ चिप्लिन थाल्यो भने खबरदारी गर्न चाहिँ फेरि बिर्सिनुहुन्न। किन भन्दा हामी चाहिँ दास होइन, हामी सचेत नागरिक हो। हामी राम्रो कामलाई गजब भन्ने हो, गलत गरेपछि खबरदारी गर्ने हो, तर राम्रो काम गर्न लागेको चिजलाई तहे दिल से सद्भाव राख्ने हो, उनीहरूलाई डिफेन्ड गर्ने हो, उनीहरूको पक्षमा रहने हो र सक्दो चाहिँ भने नि तन मन धन जहाँबाट सकिन्छ सहयोग गर्ने हो। त्यस कारणले त्यो चिजमा चाहिँ कसैले कन्जुसी गर्नुहुन्न। तपाईँ हाम्रो तब्काको नागरिकले मात्र होइन, हरेक नागरिकले, हरेक नागरिक अब आफ्नो भूमिका निर्वाह गरौँ। सरकारको जुन स्टेटमेन्ट छ भ्रष्टाचार शून्य भनेपछि भ्रष्टाचार गर्नलाई दिने पनि हुन्छ। अब आजैबाट खबरदारी गरौँ, कसैले पैसा माग्छ भने ठाउँका ठाउँ, ठाउँका ठाउँ ठेगान लगाउँ, होइन? त्यसले मात्रै पनि देश एउटा समृद्धिको बाटोमा लाग्छ। जब सरकारको यो लेभलको कमिटमेन्ट छ भने अब घुस भ्रष्टाचार नागरिकले दिएर उसले लिनेलाई पनि दिने हो नि त। अब लिनेको पछि ठेगान नगरौँ, दिनेले चाहिँ आजबाट रोकौँ नि त, दिनेले आजबाट रोकौँ, देश गजब बन्छ भने 5 वर्ष नपुग्दै, 5 वर्ष त सरकारको आयु हो के, एक वर्षमा नेक्स्ट लेभलको कन्फिडेन्सियल त्यो क्यापेबिलिटी हामीमा, एउटा कन्फिडेन्स हामीमा आउँछ। सेकेन्ड इयर्समा धेरै डेभलपमेन्ट इन्डिकेटरहरू माथि जान्छ। थर्ड इयरमा यो तपाईँले भने जस्तो ग्रे लिस्ट रेड लिस्ट त कता हराउँछ ठेगान हुँदैन। हामी one of the prosperous country in the South Asian region हुन्छौँ र 5 वर्ष पुग्दै गर्दाखेरि त म त कस्तो सुन्दर देशको कल्पना गर्दैछु भने हामी धेरै हिसाबले कम्पिटेटिभ भएर अगाडि जान्छौँ।
I love it. I love it. Thank you so much, Mahesh. Thank you so much for your time. This is good.
Thank you. Thank you so much.
If you love what we are doing, make sure that you subscribe and turn on notification.